1.6 मा हामी सर्वे र एस्टिमेटिङको आज क्वेसन्सहरू क्र्यास कोर्समा गर्छौँ। सो ल, अब साथीहरू अब नयाँ पनि हुनुहुन्छ, सो म सानो परिचय दिन्छु। मेरो नाम चाहिँ कमलेश राई यहीँ लेखेको छ होइन। म चाहिँ अहिले खानेपानी मन्त्रालय अन्तर्गतको आयोजना अफिसमा कार्यरत छु। ल, अब हामी यहाँ क्वेसन्सहरू लाइन बाई लाइन डिस्कस गर्दै जाउँ है त। ल, अब हामीले अलिकति सिलेबसको पनि कुरा गर्छौँ। यसमा हामीले 1.5 मा चाहिँ सिभिल यो चाहिँ हामी सर्वेइङ र लेभलिङमा र 1.6 चाहिँ एस्टिमेटिङ, कस्टिङ एन्ड भ्यालुएसनको बारेमा अलिकति हामी हेर्छौँ। यसमा पनि स्लाइड जस्तो आउँछ अब। ल, ओके। सो बेसिकली आज हामी चाहिँ यसमा सर्वेइङ एन्ड लेभलिङ र एस्टिमेटिङ, कस्टिङ एन्ड भ्यालुएसनको दुईटै क्वेसन्स यसमा हामी राखेका छौँ। अब हेर्दै जाउँ। अब क्वेसन्स तपाईँहरूले पनि त्यो लेख्दै गर्नु होला अनि बुझ्दै गर्नु होला अनि नबुझेको कुराहरू सोध्नु होला है त। ल, अब 1.5 र 1.6 को सर्वेइङ सुरुमा हाम्रो केही क्वेसन्सहरू सर्वेइङको आउँछ, लास्टमा चाहिँ हाम्रो के आउँछ त एस्टिमेटिङ, कस्टिङ एन्ड भ्यालुएसनबाट क्वेसन्सहरू छ। सो सुरुमा चाहिँ केही क्वेसन्सहरू अहिले सर्वेइङकै मात्रै आउँछ। सो तपाईँहरूले पनि अब एन्सरहरू भन्नु पऱ्यो। अब हामी यहाँ चाहिँ एन्सरको डिस्कस गर्दै जाउँ। अनि reading taken during traversing using total stations are भनेपछि टोटल स्टेसन हामी सबैले युज गरेकै हो होइन। सो अब यसो हेर्दाखेरि कुन होला त यसको अप्सन डीमा बेस्ट अप्सन के अरे उसमा छान्नु पऱ्यो। अब हेर्दै जाउँ त horizontal angle, vertical angle, horizontal distance र भर्टिकल डिस्टान्स नाप्छौँ। त्योभन्दा पनि अर्को अप्सनमा जाउँ, horizontal angle, vertical angle, horizontal distance, vertical distance, station height लिन्छौँ कि लिँदैन? स्टेसन हाइट हामी टोटल स्टेसनमा लिन्छौँ। होरिजेन्टल एङ्गल, भर्टिकल एङ्गल अनि होरिजेन्टल डिस्टान्स र स्टेसन हाइट। स्टेसन हाइट भनेको हाम्रो जुन प्रिजम राखेको हुन्छ नि त्यहाँबाट त्यहाँसम्मको प्रिजममा त्यहाँ पनि हाइट देखिन्छ क्या प्रिजम राख्ने उसमा, त्यो भयो। So horizontal angle, horizontal distance, vertical distance, station height र हाइट अफ इन्स्ट्रुमेन्ट, यो चारवटा मध्ये सबभन्दा राम्रो बेस्ट अप्सन कुन हो त? डी है, गुड, डी भयो एन्सर। सो हामी यसमा के गर्यौँ भने यो अप्सनहरूमध्ये चाहिँ सबभन्दा राम्रो अप्सन कुन भयो, किनभने हामी होरिजेन्टल एङ्गल पनि नाप्छौँ, भर्टिकल डिस्टान्स, होरिजेन्टल डिस्टान्स पनि थ्योडोलाइट के टोटल स्टेसनले हामीलाई दिन्छ प्रिजमको सहायताले, भर्टिकल डिस्टान्स पनि दिन्छ, त्यसपछि स्टेसन हाइट पनि दिन्छ र हाइट अफ इन्स्ट्रुमेन्ट हामीले हाम्रो इन्स्ट्रुमेन्ट हाइट कति हो भन्ने कुरा हामी नाप्छौँ र सबै क्यालकुलेसनहरू हाम्रो त्यहाँ मेजरमेन्ट सिटमा पनि हामी सबै कुराहरू राखेर हुन्छौँ। र अर्को क्वेसन नम्बर 2 मा the benchmark are fixed during, benchmark चाहिँ हामीले कुन बेला फिक्स गर्छौँ त सर्वेइङमा, सर्वे गर्ने बेलामा भन्नु त ल? Detail survey, yes. So benchmark भनेको हामी कहाँ सर्वे गर्छौँ त? डिटेल सर्वे गर्ने बेलामा हामी यसलाई फिक्स गर्छौँ, ठिक छ नि यहाँसम्म। प्रिलिमिनरी र रेकी भनेको हाम्रो रेकी सबभन्दा सुरुमा म्याप स्टडी हुन्छ, त्यसपछि रेकी हुन्छ, त्यसपछि प्रिलिमिनरी सर्वे र त्यसपछि डिटेल सर्वे हुन्छ। सो यो आफ्नो सर्वेको चारवटा स्टेजमा चाहिँ हामी बेन्चमार्क कुन बेला फिक्स गर्छौँ त? डिटेल सर्वेमा फिक्स गर्छौँ। ल,
दुटी टिक हानेर एक स्क्रिनसटको लागि छोडिदिनु।
ए ल, अब म छोडिदिन्छु है त, टिक हानेको एकछिनमा छोडिदिन्छु, तपाईँहरूले हान्नु होला।
1 र 2।
1 र 2 मा 1 को डी, 2 को सी है। ल, के भन्नुभयो? ल ए ल, अब लिनुहोस् न स्क्रिनसट, अब लिनुहोस् होइन। अब the first stage of the survey is recce भन्ने preliminary survey, map study, detail survey. अघि मैले ठ्याक्कै भनिहालेँ, हामी चारवटा स्टेजमा हाम्रो फर्स्ट स्टेज कुन हुन्छ? म्याप स्टडी है। म्याप स्टडी गरेर हामीले त्यहाँ सर्वेको धेरै कुराहरू स्टडी गरेर अनि बल्ल हामी रेकी गर्छौँ होइन। सो 1 3 नम्बर के कुन भयो त? सी भयो एन्सर। त्यस्तै अब 4 नम्बरमा जाउँ, the smallest division of the vernier, यहाँ सम्झिनु पर्ने shorter than smallest division of the main scale then the vernier is known as direct vernier, simple vernier, retrograde vernier र डबल भर्नियर। अब यस्तो हुन्छ कि भर्नियर स्केल जुन हुन्छ नि त्यसमा दुईटा भर्नियर क्यालिपर वा एउटा भर्नियर क्यालिपरको इक्जाम्पल लिउँ, त्यो भनेको इन्स्ट्रुमेन्ट हो हाम्रो एकदम माइक्रो चिजहरू नाप्ने। त्यसमा के हुन्छ भने दुईटा स्केल हुन्छ, एउटा हुन्छ मेन स्केल, एउटा हुन्छ तपाईँको vernier scale. So main scale भनेको त्यसमा अलिकति ठुल्ठुलो डाइमेन्सनहरू हुन्छ, भर्नियर स्केल भनेको कस्तो हुन्छ भने एकदम सानो सानो चिजलाई जस्तै 1 एमएमलाई पनि डिभिजन गरेको हुन्छ। सो अनि एउटा के हुन्छ भने यस्तो जस्तो यो छ भने यो मेन स्केल तल फिक्स हुन्छ भने अर्को चाहिँ के हुन्छ त्यसमा स्लाइड भएर हुन्छ, दुईटा चिज हुन्छ। सो तपाईँले के सोध्छ भने एकदम सजिलो तरिकाले यसलाई सम्झिनु, दुईटा चिज हुन्छ, दुईटा चिजमा तपाईँले कन्फ्युज हुनै पर्ने कुरा होइन। So smallest division of the vernier, भर्नियरमा सबभन्दा स्मलेस्ट डिभिजन जुन हुन्छ नि त्यो भनेको सर्टर द्यान भन्छ। यहाँ सर्टर द्यानको कुरा आयो भने सर्टर द्यान यो यति मात्रै चेन्ज भएर आउँछ, हेर्नुहोस् तपाईँहरूले सम्झिनु पऱ्यो। Shorter than smallest division of the main scale, main स्केलको पनि सबभन्दा जुन सानो स्केल डिभिजन हुन्छ नि त्योभन्दा पनि सानो हुन्छ, के को सर्टर द्यान भनेको छ नि। सो भर्नियर स्केल त्योभन्दा पनि सानो डिभिजनमा हुन्छ। जस्तै एकछिनको लागि यो मानौँ यहाँ एक यसरी डिभिजन गरेको छ मेन स्केलमा, तर भर्नियर स्केलमा के हुन्छ भने यसको पनि सानो हुन्छ, यसको एकदम सानो सानो हुन्छ भनेपछि यस्तो। सो यो यसको सानो डिभिजन भन्दा पनि यसको पनि सानो डिभिजन आयो भने त्यसलाई हामी भन्छौँ डाइरेक्ट भर्नियर। यसमा चाहिँ लङ्गर द्यानको कुरा आयो भने चाहिँ सर्टरको ठाउँमा लङ्गर आयो भने तपाईँले के गर्ने त? रेट्रोग्रेड गर्ने। यहाँ चाहिँ लङ्गर आयो भने, लङ्गर द्यान आयो भने के गर्ने त? रेट्रोग्रेड भर्नियरमा आउँछ। यहाँ चाहिँ लङ्गर आयो भने के हुन्छ त एन्सर? रेट्रोग्रेड भर्नियर भन्ने आउँछ। जस्ट दुईटा चिज मात्रै सम्झिनु। यहाँ चाहिँ सर्टर द्यान भएर आयो भने डाइरेक्ट भर्नियर, लङ्गर द्यान भएर आयो भने रेट्रोग्रेड भर्नियर, र सिम्पल र डबल भर्नियर भनेको त त्यतिकै उसमा दिएको हो। कुरो बुझ्नुभयो अब? सो यसमा चाहिँ कन्फ्युज हुनु हुँदैन। यहाँ चाहिँ सर्टर द्यान भयो भने डाइरेक्ट भर्नियर, ए एन्सर भयो यसको अहिले। यदि यहाँ लङ्गर द्यान भएको भए रेट्रोग्रेड भर्नियर हुन्थ्यो है। ल स्क्रिनसट गर्नुहोस्, अब हामी अगाडि बढौँ। ल अब अर्कोमा जाउँ, 4 र 5 र 6 मा in chain surveying the tie lines are primarily provided. Tie लाइन्सको हामीले अस्ति पढाए उसमा, हामीले अब टाई लाइनमा एउटा चेन सर्वेको एउटा म फिगर बनाउँछु होइन। अब यो हाम्रो चेन सर्वेको स्टेसन भयो, त्यसपछि हामीले होइन यसमा अब डट डट हुन्छ, अनि यहाँ पनि एउटा चेन सर्वेको स्टेसन भयो होइन, त्यसपछि यहाँबाट पनि यस्तो होइन, ल यहाँबाट फेरि एउटा चेन सर्वेको स्टेसन भयो, त्यसपछि यहाँ चाहिँ यस्तो भनेपछि हाम्रो मेन डायगोनल जुन हुन्छ नि सबभन्दा मेन डायगोनल भनेको जुन हुन्छ त्यो हाम्रो बेस लाइन भयो। अब के हुन्छ भने टाई लाइन भनेको के हो भने टाई लाइनको मुख्य पर्पस के हुन्छ भने to avoid long offset from the chain lines। अब यसमा जस्तै अफसेट भनेको के हो भने जस्तै यहाँ कुनै बिल्डिङ आयो भने मेन चेन लाइनबाट तपाईँले यताको कर्नरहरू नाप्दाखेरि वा यदि टाढा अफसेट भइरहेछ भने हामी एउटा के गर्छौँ त्यहाँ यो टाई लाइन बनाइदिन्छौँ, यसलाई हामी भन्छौँ टाई लाइन। के भन्छ त्यसलाई? Tie line। यो टाई लाइनबाट यहाँ नाप्न सजिलो भयो नि त यो अफसेटबाट हामी यसरी। सो यो डिटेलिङ लिनको लागि हामीले टाई लाइनको मुख्य पर्पस नै के हो त? अफसेटहरूलाई, लामो अफसेटलाई छोटो बनाउने पर्पस हो। किनभने यो बेस लाइनबाट वा चेन लाइनहरूबाट तपाईँले यसमा नाप्दाखेरि लामो लामो अफसेट आउँथ्यो, लामो अफसेट आउनु भनेको इरर, जति लामो अफसेट त्यति इरर आउने चान्स बढी हुन्छ। त्यसलाई कम गर्नको लागि हामीले के गर्नु पर्यो त? टाई लाइन हामीले लिन्छौँ। सो टाई लाइनको मेन पर्पस के भयो त हाम्रो? To avoid long offset from the chain lines है। र यसले अर्को कामहरू पनि गर्छ, जस्तै यसले एकुरेसी पनि चेक गरिदिन्छ, गर्छ, तर मुख्य पर्पस भने नि मेन प्राइमरी प्रोभाइडर भनेपछि के हो त यसको answer? Offset from the chain lines है। एभोइड गर्ने लङ अफसेटलाई के गर्ने त? हटाउने। चेन टाई लाइन आउने बित्तिकै त्यहाँ पनि अर्को स्ट्रक्चर आयो भने यहाँ हामी टाई लाइन राखिदिन्छौँ होइन, यहाँ पनि केही आयो भने यहाँ फेरि हामी टाई लाइन राखिदिन्छौँ ताकि यसले गर्दा यसलाई सजिलो होस् नाप्नलाई भन्ने कुरा आयो है। सो टाई लाइन हामी त्यसरी राख्छौँ। ल अर्को, the sag of 50 meter tape weighing 1 kg under 5 kg tension is roughly। तपाईँलाई थाहा छ नि स्याग करेक्सन भनेको फर्मुला थाहा छ? एसजी स्याग करेक्सन भनेको कति हो त? W square L by 24 P square होइन त यो फर्मुला। यदि तपाईँले यहाँ यो वेइङको 1 केजी है, यदि तपाईँलाई ओमेगा दिएको भए ओमेगा स्क्वायर एल क्युब, हल्ला भयो धेरै, तपाईँहरू माइक अफ गर्नुहोस्, 24 पी स्क्वायर हुन्थ्यो। अब यहाँ तपाईँले यस्तो दिएको छैन, यो डब्लु भनेपछि केजी पर मिटरमा दिएको भए तपाईँले यो फर्मुला युज गर्नुहुन्थ्यो। यहाँ तपाईँले केजीमा दियो वेट चाहिँ फर्मुला लगाउनुहोस् त। अब डब्लु भनेको कति हो? 1, एल भनेको कति छ? 50 होइन, 1को स्क्वायर 1 नै भयो, अनि 24 अनि पीको स्क्वायर भनेपछि टेन्सन कति छ? 5 केजी, 5को स्क्वायर गरिदिउँ, 5को स्क्वायर भनेको 25 गर्नुहोस् त कति आउँछ क्यालकुलेटरमा। तपाईँहरूले हेर्नुहोस् है यहाँ क्यालकुलेटर यहाँ हाम्रो साथीले एकजनाले क्यालकुलेटर पनि गर्नु पऱ्यो, मलाई हेल्प हुन्छ यहाँ क्यालकुलेटर गर्नको लागि।
0.083।
यो आयो होइन, ल डी आयो है एन्सर। ल फर्मुला यही हो, यही एन्सर गर्नु होला, 2 मार्क्समा सोधेको क्वेसन छ यो तपाईँहरूलाई। ल ठिक छ, यहाँसम्म बुझ्नु भएको छ। यहाँबाट के आउँछ त? 0.08333 यस्तै यस्तै आउँछ। हजुर,
त्यो अर्को फर्मुला के भन्नु?
ए यो फर्मुला भनेको जब तपाईँले यहाँ चाहिँ वेट चाहिँ जस्तै टेपको वेट चाहिँ ल मानौ 2 केजी पर मिटर क्युबमा आयो भने, के अरे 2 केजी पर मिटर भनेको ओमेगा दिन्छ नि, ओमेगा भनेको के भयो भने वेट होइन पर युनिट लेन्थ भन्छ क्या यसलाई, वेट पर युनिट लेन्थ आयो भने तपाईँले त्यो बेला यो ओमेगा भ्यालु हालिदिने हो कि त्यसपछि त। अनि त्यो एल भनेको हामी त्यहाँ एल गिभेन हुन्छ, ओमेगा भनेको यसरी वेट पर मिटरको आयो भने हामीले त्यो बेला यो हाल्छौँ भन्ने कुरा। यहाँ त वेट केजीमा मात्रै छ, त्यही भएर हामीले यो क्यापिटल डब्लु र यो स्मल डब्लु भनौँ ओमेगा भनौँ, यो ओमेगा दिएको खण्डमा यो फर्मुला एल क्युब भएर आउँछ, ओमेगा छैन भने एल मात्रै हुन्छ, डब्लु स्क्वायर हुन्छ भन्ने कुरा छ। ठिक छ। ल
ठिक छ सर।
हजुर, बाँकी त सबै त्यही हो, बाँकी सबै त्यही छ, केही फरक परेन। ल अब
सर, यसमा यो एप्लाइड पुल र त्यो टेन्सनको वाला फर्मुला थियो नि एउटा।
हो, त्यो भनेको तपाईँको पुल करेक्सन हो, त्यो भनेको पुल करेक्सन हो, त्यो कुनै बेला आउँछ होइन, त्यो बेला फेरि भन्छु म। त्यो पुल करेक्सनमा पी माइनस पी नटको फर्मुला आउँछ होइन, अनि एल इन्टु होइन एई गर्ने, त्यो भनेको अर्को पुल करेक्सन हो। हामी टेप करेक्सनमा विभिन्न करेक्सनहरू पढ्छौँ नि, pull correction, sag correction, temperature correction होइन, त्यही करेक्सनहरूमध्ये अहिले हामीले के सोधेको थियो त? स्याग करेक्सनको सोधेको थियो, त्यही भएर हामीलाई फर्मुला बेस्ड कुराहरू मात्रै सोध्छ है। ल अर्कोमा जाउँ। If the image of an object does not lie in the plane of cross hairs, the error is called। हाम्रो अब्जेक्ट चाहिँ हाम्रो क्रस हेयरमा चाहिँ पर्दैन, त्यसलाई ब्लर ब्लर देखिन्छ भन्ने कुरा त्यो कुन इररमा आउँछ? प्याराल्याक्स इररमा आउँछ है, प्याराल्याक्स इररमा आउँछ। त्यही भएर प्याराल्याक्स इररलाई हामीले के गर्छौँ त? आइपिस र हाम्रो त्यो अब्जेक्ट लेन्स दुइटैको फोकस मिलाएर हामीले क्लियर गर्छौँ नि, सबैको आँखा अनुसार फरक फरक हुन्छ त्यो। सो त्यसलाई हामी के भन्छौँ त? प्याराल्याक्स इरर भन्छौँ। कोलिमिनेसन इरर भनेको हाम्रो लाइन नै के भयो त? सिधा नभएर हाम्रो लाइन सबै, कोलिमिनेसन भनेको हाम्रो अब्जेक्ट लेन्स, आइपिस र हाम्रो आँखाको सबै जुन लाइन हुन्छ नि एउटै, त्यो लाइनमा परेन भने त्यसलाई भन्छौँ कोलिमिनेसन इरर। अर्को, an angle of 45 degree with the chain line may be set out with optical स्क्वायरले 90 degree help गर्न युज गर्छ, ओपन क्रसले 90 र 45 दुइटै युज गर्न मिल्छ, फ्रेन्च क्रस स्टाफले के गर्न मिल्छ त? 45 डिग्री मात्रै दिन्छ। सो यसको एन्सर के भयो त? 45 मात्रै सोधेको रहेछ, त्यही भएर हामी यसमा के जान्छौँ त? फ्रेन्च क्रस स्टाफमा हामी 45 डिग्रीको लागि युज गर्छौँ। अर्को अप्टिकल स्क्वायर भनेको 90 डिग्रीको लागि युज हुने होइन, अनि ओपन क्रस स्टाफ भनेको 45 डिग्री अनि 90 डिग्रीको लागि पनि युज गर्ने, प्रिज्मेटिक स्क्वायर भनेको विभिन्न एङ्गलहरू 15 को मल्टिपल वा अरू विभिन्न स्क्वायरहरूमा युज गर्न मिल्ने, यहाँ 45 मात्रै सोधेकोले गर्दा हामी फ्रेन्च क्रस स्टाफको लागि हामी यसमा युज गर्छौँ है। ल अब अर्कोमा जाउँ। अब यो हाम्रो लेन्सको, हाम्रो थेडोलाइटको, हाम्रो उसको थेडोलाइटको जेनरली हामीले यसको जियोमेट्रीको भित्रको जियोमेट्रिकल फिगर हेर्नुहुन्छ भने त्यसमा भनेको के छ भने एउटा आई भनेको स्टेडिया डिस्टेन्स हुन्छ, एफ भनेको फोकल लेन्थ हो, हरेक लेन्सको त आफ्नो फोकल लेन्थ हुन्छ एफ, डी भनेको distance between the objective and the vertical axis, vertical axis भनेको जहाँबाट त्यो ट्राइपोडमा राखेको हुन्छ नि त्यसको भर्टिकल एक्सिसमा यहाँबाट उसको के त अब्जेक्ट लेन्सको डिस्टेन्स हो भनेपछि डी होइन। अब ट्याकोमिटर कुरा गरेर त मल्टिप्लाइङ कन्स्ट्यान्ट तपाईँले एकदम इजी रूपमा के बुझ्नुहोस् भने अब यो भित्रको जियोमेट्री भन्दा पनि तपाईँले एक्ज्याक्टली सम्झिनुपर्ने के हो भने मल्टिप्लाइङ कन्स्ट्यान्ट भनेको छ नि अहिले। सो मल्टिप्लाइङ कन्स्ट्यान्ट आयो भने सिधै तपाईँले के गर्नु पर्यो त हाम्रो एफ प्लस डी भनेको के एडिटिभ कन्स्ट्यान्ट हो, के हो त एडिटिभ कन्स्ट्यान्ट होइन। अनि एफ बाई I भनेको के हो त हाम्रो मल्टिप्लाइङ कन्स्ट्यान्ट। सो यसलाई के गर्नु पर्यो त मल्टिप्लाइङ कन्स्ट्यान्ट। ल यति चाहिँ बुझ्नुहोस् है। अहिले हामीलाई एफ प्लस डी कहिले काहीँ एडिटिभ कन्स्ट्यान्ट पनि सोध्न सक्छ, यस्तो दिन्छ एफआइडी दिन्छ, एफ प्लस डी भनेको के भयो त हाम्रो एडिटिभ कन्स्ट्यान्ट, एफ बाई I भनेको के भयो त हाम्रो मल्टिप्लाइङ कन्स्ट्यान्ट भनेर हामीले त्यही अनुसारको बुझ्छौँ है। ल, अर्को the set back reading. अब हेर्नुहोस् है, तपाईँ हामीले यसमा के गर्नु पऱ्यो? हजुर।
त्यो टिक लगाएर अलिकति साइड हुनु कि सर स्क्रिनसट लिन हुन्छ सर।
ओके ओके, ल ल ल, हस्। अब स्क्रिनसट एकचोटि लिँदा भयो नि त, यसको गर्न बाँकी छ, त्यही भएर सकभर दुइटैको गर्ने बित्तिकै त्यो बेला स्क्रिनसट लिनुहोस्, म अलिक साइड भइदिन्छु है। हेर्नु त, the back reading on a BM। ल यसको हेर्नु त, एउटा बिएम भनेको मान्ने एउटा यहाँ हाम्रो बेन्चमार्क छ, कुनै बेन्चमार्कमा हामीले स्टाफ राख्यौँ, बेन्चमार्कको कति छ आरएल? 500 मिटर छ। यसमा हेर्दाखेरि मानौ यहाँ हाम्रो के छ त, अब एउटा ग्राउन्ड छ कुनै एउटा, मानौ यहाँ हामीले लेभल राख्यौँ, लेभल राख्दाखेरि यहाँ हेर्दाखेरि लेभल राख्दाखेरि कति देख्यो त? 2.685 मिटर देख्यो। त्यही लेभलले फेरि पनि हेर्नुहुन्छ, यो भनेको अब हाम्रो के भयो त? स्टाफ रिडिङ भयो, पोइन्ट ए भयो मानौ। अब यहाँ कति देखाएको छ त? The foresight reading on the point is 1.345 meter भनेपछि the reduce level of the point भनेपछि यो पोइन्टको आरएल निकाल भनेर भनिरहेको छ। ल, आरएल भनेको वाट के गर्नु पर्यो त हामीले? यहाँको यो आरएल जुन छ, आरएल बेन्चमार्कको आरएल कति? 500। 500मा यो जोड्नुहोस् त कति भयो भनेपछि हामीलाई चाहिएको रिक्वायर्ड आरएल हो। सो यो रिड्युस आरएल, सो सिधै आरएल अफ ए भन्ने बित्तिकै के गर्नु पर्यो? बिएमको आरएल होइन, बिएम आरएल भनौँ, बिएमको आरएल प्लस के गर्नु पर्यो? ब्याक साइड माइनस के गर्नु पर्यो त? फोर साइड, होइन त? यही फर्मुला। यसमा हामीले यो दुई पोइन्ट यो ब्याक साइड जोड्ने बित्तिकै हामी यहाँ पुग्छौँ। यो भनेको यसको लेभल भयो, योबाट फेरि यो यहाँ 1.3 छ, सेम देखाउँछ लेभलले त, त्योभन्दा तल घटाउने बित्तिकै हाम्रो के आउँछ? आरएल आउँछ। ल गर्नुहोस् त, 500 प्लस 2.685 माइनस कति छ त यो फोर साइड? 1.345। ल गर्नुहोस् त, 501 पोइन्ट यो हो। ल है,
1.0।
ल ल, यसको एन्सर सी भयो है। एकदम सजिलो छ लेभलमा तपाईँले एकदम यस्तो यस्तो क्वेसन तपाईँले 2 मार्क्समा सोध्छ कि यो। तपाईँले यदि इनकेसमा कन्फ्युज हुँदै हुनुहुन्छ भने केही गर्नु पर्दैन, सिधै फिगर बनाउनुहोस्। फिगर बनाउँदाखेरि यो लेभल एकदम सिधा हुन्छ। अनि यसले चाहिँ ब्याक साइड हेर्दाखेरि कति रिडिङ हेरेको त्यसमा हामीले यो पहिला जोड्ने, ब्याक साइड जोड्ने, एउटा बिएस हो, यो बिएस हो, अनि यतातिर यो एफएस हो। ब्याक साइड जोड्ने बित्तिकै यो इन्स्ट्रुमेन्टको हाइट आयो होइन, हाइट अफ इन्स्ट्रुमेन्ट आयो पुरै। अनि हाइट अफ इन्स्ट्रुमेन्टबाट हामीले आगामी लेभलको घटाइदिने कि यो घटाउने बित्तिकै ग्राउन्डको आरएल आउँछ नि। सो ग्राउन्डको आरएल आउनुको लागि के गर्नु पर्यो? फोर साइड घटाइदिनु पर्यो। ल
सर 9को टिप गरिदिनु एकचोटि।
के भयो?
9 9।
9को के भन्ने? ए भनिदिने।
टिप गरिदिनु एकचोटि बुझेन सर।
ए यसमा चाहिँ के गरिदिनु पर्यो भने तपाईँले दुईवटा चिज सोध्छ है, मल्टिप्लाइङ कन्स्ट्यान्ट आयो भने एफ बाई I गर्नु, सिम्पल सजिलो वेमा बुझौँ किनभने तपाईँको इक्जाम पनि नजिक छ। अनि यसलाई चाहिँ दुईवटा चिज आउँछ कि यहाँबाट, एउटा मल्टिप्लाइङ कन्स्ट्यान्ट आयो भने एफ बाई I, F भनेको हाम्रो फोकल लेन्थ, I भनेको के हो त? स्टेडिया डिस्टान्स होइन। र एडिटिभ कन्स्ट्यान्ट आयो भने एड भनेको के हो? जोड्नु हो, सम्झिनुहोस्। एड भन्ने बित्तिकै जोड्ने भनेको के हो त? यहाँ जोडेको छ नि। मल्टिप्लाइङ भनेपछि के हो त? डिभाइड गर्नु अब के अरे, अब यो एफ बाई I भनेको पनि त, एफ बाई I भनेको त यो पनि त मल्टिप्लाई नै आउँछ नि त, किनभने यसलाई एफ इन्टु वान आईको पावर -1 गर्न पायो भनेपछि I multiply आउँछ। त्यसलाई मल्टिप्लाइङको कुरा भने त यसमा प्लस माइनस छैन नि। सो यसलाई यसरी सम्झिनु। एड भनेको के हो त? सो एड भन्ने आए बित्तिकै एफ प्लस डी गरिदिनु सक्यो है। यसलाई इजी वेमा जाउँ भनेको। ल
सर, त्यो आरएलको भ्यालु कसरी 500?
कुन आयो?
सर एकचोटि यो उसको फर्मुला लेखिदिनु न, त्यो अघि भन्नुभएको थियो नि पुलको के।
ए पुलको त P minus P naught, P minus P naught होइन, by into L by AE हुन्छ के। यो भनेको पुलको फर्मुला हो। ल
सर, त्यो 500 आएको चाहिँ।
500 भ्यालु तपाईँले यहाँ गिभन छ नि, बिएम अफ आरएल भनेको यो बेन्चमार्कमा, ए यहाँ चाहिँ मेट्यो है, यो बेन्चमार्क छ नि, तपाईँले रिडिङ यहाँबाट लिन थाल्नुभयो क्या त। यसको जुन यो यहाँ चाहिँ एउटा केही स्ट्रक्चर बनाएको हुन्छ वा कङ्क्रिटिङ गरेको हुन्छ नि, यहाँको आरएल भनेको 500 मिटर भनेको समुद्रको सतहबाट यो 500 मिटर हाइटमा छ भन्ने बुझियो। त्यसपछि तपाईँले सुरुमा यहाँ एउटा स्टाफ राख्नुहुन्छ, त्यो स्टाफ राखेपछि कति लेभल राख्नुहुन्छ, त्यो लेभलबाट त्यहाँ हेर्नुहुन्छ, त्यो स्टाफ राख्दाखेरि त्यो लेभलबाट केही न केही रिडिङ देखिन्छ, त्यो भनेको ब्याक साइड भयो कि। फर्स्ट रिडिङलाई हामी ब्याक साइड भन्छौँ। इन्स्ट्रुमेन्ट त्यसपछि त्यहीँबाट फेरि इन्स्ट्रुमेन्टलाई उतातिर अब फर्स्ट साइड भनेको अगाडितिर हेर्नुहुन्छ, अगाडितिर हेर्दाखेरि त्यो इन्स्ट्रुमेन्ट हामी चलाउँदैनौँ, त्यो इन्स्ट्रुमेन्ट त्यही हुन्छ, खालि हामी यतातिर हेर्छौँ अर्कोतिर हेर्छौँ भन्ने कुरा मात्रै हो। सो त्यसको हाइट अफ इन्स्ट्रुमेन्ट जुन हुन्छ नि, यो यति चाहिँ के हुन्छ न, फिक्स नै हुन्छ एचआई के होइन। अब यो यसमा यो बिएमको आरएलमा यो जोड्ने बित्तिकै हाम्रो के आयो त? यहाँ हाइट अफ इन्स्ट्रुमेन्ट आइसक्यो। त्यसपछि अब यो बाटो ग्राउन्ड यस्तो पनि हुनसक्छ नि, हेर्नु त, यहाँ हेर्दाखेरि तपाईँले थोरै रिडिङ हेर्नुहुन्छ, यहाँ हेर्दाखेरि बढी रिडिङ देखिन्छ, फेरि अर्को ठाउँमा बढी रिडिङ, ग्राउन्ड यस्तो हुन्छ नि, अनडुलेटिङ हुन्छ हो। त्यसपछि तपाईँले जुन अर्को रिडिङ हेर्नुहुन्छ नि, त्यो अर्को रिडिङलाई यहाँ तपाईँको के हुन्छ भने यो एक्सिसको रिडिङ चाहिँ तपाईँले उसले दिने हो, त्यसले चाहिँ के को रिडिङ त? ग्राउन्डको रिडिङ भनेपछि ग्राउन्डको रिडिङलाई के गर्नु पर्यो? यो घटाउनु पऱ्यो कि। कुरो बुझ्नुभयो अब? ल
त्यो ठाउँ यो इन्स्ट्रुमेन्टको ठाउँ चेन्ज गरायो भने चाहिँ फेरि त्यो हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्नु पर्ने।
यस इन्स्ट्रुमेन्टको हाइट चेन्ज गर्ने बित्तिकै के अरे ठाउँ चेन्ज गर्ने बित्तिकै फेरि तपाईँलाई ब्याक साइड फोर साइडहरू त फरक फरक भइहाल्यो नि। अब आउँछ एउटा रिडिङ त्यस्तो आउँछ, म त्यो रिडिङमा एकदम झन् एउटा फिगर नै बनाएर कसरी त्यो ब्याक साइड र फोर साइड चिन्ने म तपाईँलाई त्यो सिकाउ भनौँ अहिले है त, सजिलो छ। ल अब यसमा जाउँ। If the angular measurement of the traverse more precise than its linear, हेर्नुहोस् है, दुईवटा रिडिङ लिन्छ नि हामी ट्राभर्सिङमा, एउटा एङ्गुलर भनेको एङ्गलहरू नाप्ने, अर्को भनेको डिस्टान्स नाप्ने होइन, एक स्टेसनबाट अर्को स्टेसनमा लिनियर डिस्टान्स नाप्ने, टेपले नाप्छौँ प्रायः हामी जनरली। अब थियोडोलाइट ट्राभर्समा के भन्यो भने यदि angular measurement of traverse are more precise than its linear measurement, the balancing of the traverse is done by. अब हामीले पढेको फर्मुलाहरूमा के अब मेथडहरूमा के हुन्छ भने बर्डिच रुलले के भन्छ भने बोथ है, हेर्नु त, एङ्गुलर एन्ड के त यो linear measurement are equal precise भनौँ न, इक्वल प्रिसाइज भयो भने सिधै अब सम्झिने एङ्गुलर मेजरमेन्ट र लिनियर मेजरमेन्ट दुइटैलाई इक्वल प्रिसाइजको रूपमा युज गर्यो भने वा इक्वल प्रिसाइजले हामीले काम गरेको छ भने बर्डिच रुल लाउने, यदि एङ्गुलर मेजरमेन्ट मोर प्रिसाइज छ भने ट्रान्जिट रुल लाउने। यसको एन्सर के भयो त अहिले? ट्रान्जिट रुल है। र इम्पेरिकल रुल भनौँ वा एउटा ग्राफिकल मेथड हुन्छ, ग्राफिकल मेथड भनेको त तपाईँले एडजस्ट ट्राभर्सलाई यसरी गर्दै जाने, त्यहाँ चाहिँ के गर्ने त हामी एडजस्ट गर्छौँ, त्यो विभिन्न मेथडहरू छ। अब यो अल भन्ने त्यतिकै झुक्याएको छ, त्यसमा हामी यतातिर जानु हुँदैन।
अर्को छ the total change in level along the line is equal to the back sights भनेपछि टोटल चेन्ज इन लेभल हुन्छ नि, जस्तै यहाँ लेभल तपाईँले गर्नुभयो, यस्तो ग्राउन्ड छ, यहाँबाट स्टाफ राख्दै फेरि यहाँ लेभल राखेर यहाँ हेर्नुभयो, फेरि यहाँ हेर्नुभयो, फेरि यहाँ लेभल राखेर फेरि यहाँ हेर्नुभयो, फेरि यहाँ हेर्नुभयो, यसरी गर्दै गर्दा यहाँको लास्ट आरएल र यहाँको फर्स्ट आरएलमा कसरी के गर्ने त टोटल चेन्ज कति भयो त, यो ठाउँको तुलनामा यो ठाउँ कति हाइट र तलमाथि जाने कुरा निकाल्नको लागि total change in the level along the line is equal to the total back sight minus total foresight पनि हामी गर्छौँ, summation of BS minus summation of FS पनि गर्छौँ होइन। त्यसपछि अब हामीले टोटल राइज माइनस फल पनि गर्छौँ, so summation of rise minus summation of fall पनि गर्छौँ राइज फल मेथडमा, अनि last RL minus first RL पनि गर्छौँ होइन त। So last RL minus first RL, यो सबै हाम्रो के हो त चेक गर्ने मेथड हो नि। यो त तिनटै हुन्छ नि हेर्नु त, सुरुको मिलिहाल्यो एक अप्सनले दियो, total rise and total fall भनेपछि यो यसले अप्सनले दियो, लास्ट आरएल भनेको last reduce level minus first reduce level पनि आयो, भनेपछि के भयो त हाम्रो answer all of the above भयो। को बुझ्नुभयो? यो भनेको हाम्रो चेक गर्ने अर्थमेटिक चेक गर्ने के हुन् त मेथड हुन् है। ल अब जाउँ अगाडि।
सर।
हजुर
सर, यसमा अप्सन ए हुँदैन, किन भन्दा त्यहाँ त क्वेसनमै भनेछ नि त टोटल ब्याक साइड भनेर।
ए होइन होइन, यो ठिक छ, यो मिस्टेक भएको छ उसमा राख्न। यो भनेको टोटल यहाँ टु इक्वल टु भनेर यो टोटल ब्याक साइड यहाँ हुन्छ कि टोटल ब्याक साइड माइनस, अनि त्यसपछि यो कन्टिन्यू हुन्छ कि यो पार्ट छ नि, यो पार्ट चाहिँ यता आउँछ कि यो पार्ट भनेको खासमा यताबाट सुरु हुनुपर्ने हो। यो चाहिँ भनौँ टाइपिङ मिरर अहिलेलाई स्लाइडमा राख्ने बेलामा यो मिस्टेक भयो। को बुझ्नुभयो? इक्वल टुसम्म क्वेसन हो, त्यसपछि के हो भने टोटल ब्याक साइडबाट टोटल फोर साइड घटाउने, total rise minus total fall घटाउने, the reduce level of the point minus reduce level of the first RL, अनि लास्टमा अल छ, त्यो अनुसारको हामी अल अप्सनमा जानु पर्यो। यो भनेको त्यति पार्ट भनेको यहाँबाट सुरु हुनुपर्ने हो कि है।
अप्सन आउनु पर्ने थियो होइन सर?
हजुर
त्यो अप्सन आउनु पर्ने थियो।
हो, त्यो अप्सनमा हुनु पर्यो, त्यहाँ कट भएको छ कि त्यो सच्याउला। ल अब त्यो सायद तपाईँहरूको बुकमा पनि त्यही भयो होला जस्तो तपाईँको जुन कोर्स बुक छ नि सायद त्यसमा पनि त्यही मिस्टेक भएको जस्तो लाग्छ मलाई, एकचोटि कन्फर्म गर्नु होला है। ल अब metric chain are generally available in 20 र 30 मा होइन। मेट्रिक चेनमा हामी कति त 20 र 30 मिटरमा जेनरली एभाइलेबल हुन्छ, अरू अप्सनहरू यहाँको छैन। सो मेट्रिक चेन भनेको 20 र 30 मिटरमा एभाइलेबल हुन्छ होइन। यो चाहिँ सिम्पल छ, सजिलो पनि छ। र अर्को systematic errors are those errors which cannot be recognized, which character is understood, whose effects are cumulative and can be eliminated, अनि none of the above. अब हेर्नुहोस् है, सिस्टम भन्ने यसलाई सम्झ्यौँ कि कमुलेटिभ इरर र सिस्टमेटिक इररमा उसमा अब के अरे हाम्रो बुझौँ। सिस्टमेटिक भनेपछि कुनै पनि म्याथमेटिकल रुल र साइन्सको रुलमा आधारित हुन्छ त्यो। भनेपछि कि त त्यो इरर कसरी बढिरहेको छ, कसरी घटाउन सकिन्छ भन्ने कुरा त्यो हामीलाई थाहा हुन्छ, त्यसलाई हामी भन्छौँ सिस्टमेटिक इरर। के भन्छौँ हामी? त्यसलाई भन्छौँ सिस्टमेटिक इरर। कम्पेन्सेटिङ इरर भनेको के भयो त त्यो हामीलाई थाहा हुँदैन र त्यसलाई हामीले के अरे त्यो इरर आइसकेपछि त्यसलाई हामीले नेग्लेक्ट पनि गर्न सक्दैनौँ, करेक्सन पनि गर्न सक्दैनौँ। त्यो भनेको कम्पेन्सेटिङमा आयो, त्यो एकले अर्कालाई कम्पेन्सेट गरेर हुन्छ त्यहाँ कम्पेन्सेटिङ इरर। सिस्टमेटिक इरर भनेको के भयो भने कुनै पनि म्याथमेटिकल वा फिजिकल रुलमा के हुन्छ त त्यो इरर भइरहेको हुन्छ र जुन इररलाई हामीले के गर्न सक्छौँ त करेक्सन गर्न सक्छौँ, त्यसलाई हामी भन्छौँ systematic error. So systematic error भनेको whose effects are cumulative, जोडिन्छ इफेक्ट्सहरू अनि त्यसलाई हामीले घटाउन सक्छौँ। जस्तै टेप हाम्रो सानो छ भनेपछि हामीलाई थाहा छैन त्यो टेप सानो छ भने त्यसलाई हामीले के गर्दै गयो भने अब त्यसलाई हामी करेक्सन गर्न सक्छौँ, त्यस्तो हुन्छ। सो can be eliminated भने त्यो इररलाई हामीले के गर्न सक्छौँ त हटाउन सक्छौँ, किनभने सिस्टममै छ त्यो इरर र त्यो इररको नेचर हामीलाई थाहा हुन्छ, कसरी भयो कसरी घट्यो भने हामीलाई थाहा हुन्छ, त्यसले गर्दा हामी इरर र करेक्सन गर्न सक्छौँ। त्यस्तो इररलाई हामी के भन्छौँ भने सिस्टमेटिक अर्थात् सिस्टममा हुन्छ भनेर यसलाई बुझौँ। कम्पेन्सेटिङ भनेको त्यो सिस्टममा हुँदैन, त्यसलाई हामीले नेचर थाहा हुँदैन मिस्टेकली, त्यो चाहिँ के हुन्छ भने एकचोटि गर्दा अर्को इरर आउँछ, अर्कोचोटि गर्दा अर्को इरर आउँछ, त्यसले गर्दा त्यो कम्पेन्सेट मात्रै भइरहन्छ, त्यसलाई हामीले इलिमिनेट गर्न सक्दैनौँ। त्यसरी हामीले बुझ्नु पर्यो। ल यसको एन्सर के भयो त अहिले? सी भयो answer. Systematic error are those errors whose effects are cumulative and can be eliminated. ल स्क्रिनसट गर्नुहोस्, यो म अगाडि बढाउँ है। अलिक धेरै क्वेसन छ, त्यही भएर अलिकति हामी जति धेरै क्वेसन गर्यो त्यति धेरै तपाईँहरूलाई त्यो अनुसारको कन्सेप्ट पनि बिल्ड हुन्छ, त्यही भएर अलिकति म मेन टप क्वेसनमा मात्रै फोकस भएर गएँ अहिले। ल अब removal of parallax may be achieved by, अब अघि पनि भने प्याराल्याक्स भनेको हाम्रो त्यो ब्लर देखिन्छ, हाम्रो आफ्नो आँखा अनुसार फरक फरक हुन्छ होइन, त्यो भनेको हामी कसरी रिमुभ गर्छौँ त? कुनै बेला अब्जेक्टिभलाई पनि चलाउँछौँ, कुनै बेला आइपिसलाई पनि चलाउँछौँ। भनेपछि के भयो त हाम्रो बोथ एन्सर होइन, the objective and the eyepiece दुइटैलाई चलाएर हामीले प्याराल्याक्स इररलाई के गर्छौँ त हाम्रो त्यहाँ डायफ्राममा पार्छौँ त्यसलाई अब्जेक्टिभ इमेजलाई, र अनि बल्ल हामी क्लियर हेर्छौँ होइन। If the reduced bearing of a line AB is N 60 W west होइन, 60 वेस्ट छ and length is 100 meter, then the latitude and departure. अब हेर्नुहोस् है, ल्याटिच्युड भनेको एल कस थिटा हो अनि डिपार्चर भनेको एल साइन थिटा हो। फर्मुला ल्याटिच्युड भनेको एल कस थिटा, डिपार्चर भनेको एल साइन थिटा। तपाईँलाई दुइटै सोधा रहेछ, खालि केही दिएको भने यो बेरिङ जुन छ त्यो तपाईँलाई रिड्युस बेरिङमा दिएको छ, केही फरक परेन। ल एउटा बनाउनुहोस् सिम्पल एन,
ल्याटिट्युड र डिपार्चर भनेको के हो सर एकचोटि?
यहाँ म भन्दैछु, त्यही बनाउँदैछु म। डब्लुएस हेर्नु त, नर्थ जहिले माथि साउथ तल, इस्ट राइट साइडमा, वेस्ट भनेको वेस्ट लेफ्ट साइडमा हुन्छ, थाहा छ। अब मानौ एउटा कुनै यही इक्जाम्पल लिउँ न, हेर्नु त एनडब्लु कता छ त? एन र डब्लु यता हो नि, 60 डिग्री भने 60 डिग्री भनेको एनबाट यताबाट लिनु पऱ्यो क्या, माथिबाट जहिले पनि 60 डिग्री। ल यहाँ चाहिँ के अरे एनबाट लेफ्ट र राइट मात्रै हुन्छ, साउथबाट लेफ्ट र राइट लिन्छौँ हामी रिड्युस्ड बेरिङ सिस्टममा। दुईवटा बेरिङ सिस्टम हुन्छ, क्वाड्रान्टल बेरिङ सिस्टम र एउटा त्यसलाई हामीले रिड्युस पनि भन्छौँ, र अर्को भनेको होल सर्कल बेरिङ हुन्छ। अब हेर्नु त यो मानौ एउटा लाइन छ कि ए लाइन भन्ने छ, ओए लाइन जुन छ हेर्नु त, यो ओए लाइनले कतातिर एङ्गल बनाएको छ त? एनको रेस्पेक्टमा एङ्गल बनाएको छ नि। हो, तपाईँले सोधेको अघि सोधेको ल्याटिच्युड र डिपार्चर भनेको अब बुझौँ। यो लाइनको प्रोजेक्सन हेर्नु त, यो लाइनको प्रोजेक्सन यतातिर गर्नुहोस् त, यो लाइनको प्रोजेक्सन र यो लाइनको प्रोजेक्सन, यो लाइनलाई जुन एङ्गल इन्क्लाइन भएको छ नि, यो लाइनलाई तपाईँले यसरी राख्नुभयो भने यसले त सर्टेन पार्ट लिन्छ नि यहाँ, यो ठाउँ लिन्छ र त्यस्तै यो एङ्गलले कति लिन्छ? हो, यो नर्थसँग बनाएकोलाई हामी के भन्छौँ त? एल कस थिटा, अर्थात् यसलाई भन्छौँ ल्याटिच्युड। नर्थ र साउथसँग बनाउनेलाई ल्याटिच्युड भन्छौँ। त्यसको प्रोजेक्सन साउथ इस्ट र वेस्टसँग जुन यसको यो लाइनको यो लाइन बराबर यहाँ पनि आउँछ नि त, आफ्नो लाइनको केही प्रोजेक्सन आउँछ, हो त्यसलाई भन्छौँ हामी डिपार्चर। साउथ के इस्ट र वेस्टमा बनाएकोलाई हामी के भन्छौँ त? डिपार्चर। त्यही भएर यसलाई के भन्छ त? L sine theta. जुनसँग एङ्गल बनाएको हुन्छ नि त्यो जहिले कस थिटामा आउँछ। कोसँग एङ्गल बनाएको छ? नर्थसँग, सो एल कस थिटा, अनि यसलाई भन्छ हामी ल्याटिच्युड। त्यसको प्रोजेक्सन हो। कुनै पनि लाइनको नर्थमा प्रोजेक्सन ल्याटिच्युड वा साउथमा प्रोजेक्सन ल्याटिच्युड। यसलाई हामीले यसरी यो लाइन भनेको नि त यो ओ ए को प्रोजेक्ट जुन छ नि यहाँ गरेको मैले, यो भनेको यति पार्ट भनेको के भयो त हाम्रो? यसलाई ए ड्यास भनौँ। अब यो ए ड्यास भनेको ओ ए ड्यास भनेको के भयो त? डिपार्चर भयो। कुरो बुझ्नुभयो? सो अब फर्मुला हामीसँग छ, 60 डिग्री छ। तपाईँले के बुझ्नु पर्यो भने फर्स्ट प्रोजेक्ट अब क्वाड्रेन्ट अनुसार बुझेको भए फर्स्ट क्वाड्रेन्ट, त्यसपछि सेकेन्ड, थर्ड, फोर्थमा जान्छौँ हामी। अब यसलाई तपाईँले यदि यसरी प्लस र माइनसमा यहाँ छ नि त अप्सन, प्लस र माइनसकोमा यदि तपाईँले दिएछ अप्सनमा गाह्रो छ भने सिम्पल के गरौँ भने तपाईँले यसलाई यसरी पनि होल सर्कलमा राखेर होल सर्कल बेरिङमा राख्नुहुन्छ भने 360बाट 60 घटायो भने कति हुन्छ? 300 डिग्री हुन्छ। कस चाहिँ 300मा के हुन्छ हेर्नु त, यहाँ चाहिँ कस थिटा 300 डिग्रीमा कस थिटा के हुन्छ? फोर्थ क्वाड्रेन्टमा के हुन्छ? पोजिटिभ हुन्छ। भनेपछि ल्याटिच्युड के आयो त्यहाँबाट? पोजिटिभ आउने भयो। र यो कुरा के भयो त? वेस्टतिर हेर्नु त, इस्टतिर डिपार्चर पोजिटिभ मान्ने, वेस्टतिर डिपार्चरलाई के मान्ने? नेगेटिभ मान्ने। त्यस्तै ल्याटिच्युड आयो भने साउथतिर ल्याटिच्युड छ भने नेगेटिभ मान्ने, र त्यसमा फेरि इस्ट आयो भने डिपार्चर पनि पोजिटिभ आयो। सो त्यसरी बुझ्नु पऱ्यो क्या। अब सो हेर्नु त, यो कुन क्वाड्रेन्टमा छ त? यो नर्थ र वेस्ट क्वाड्रेन्टमा छ। नर्थ र वेस्ट क्वाड्रेन्टमा कस चाहिँ पोजिटिभ हुन्छ, कसको भ्यालु के हुन्छ? पोजिटिभ हुन्छ। साइनको भ्यालु के हुन्छ त? नेगेटिभ। ल लगाउनुहोस् त यहाँ एल भनेको कति? 100 इन्टु कस 60 लगाउनुहोस्, र अर्कोमा छ 100 इन्टु साइन 60 लगाउनुहोस्। यो भनेको माइनसमा आउँछ, यो भनेको प्लसमै आउँछ। ल यो डी भयो, यो एल भयो। कुन भयो तपाईँको एन्सर? यो हो, यो प्लस र माइनस होइन? सो ल सी भयो एन्सर। 50 भनेको
सर, यो एङ्गल जहिले नर्थमा बनाउने एङ्गल हो।
होइन, दुईवटा बेरिङ सिस्टम हुन्छ कि तपाईँलाई क्वाड्रेन्टल बेरिङ सिस्टमको बाहेक तपाईँले आर के हाम्रो होल सर्कल बेरिङ दियो भने हामी यसरी लिन्छौँ कि, भने एउटा लाइन कुनै यस्तो छ, एउटा लाइन कुनै यस्तो छ भने यहाँबाट यसरी लिन्छौँ कि हामी, कुनै लाइन यस्तो छ भने यहाँबाट यसरी लिन्छौँ।
यसमा होल सर्कल बेरिङ ल्याउने सर।
होल सर्कल बेरिङको पनि लिएर गर्न सक्नुहुन्छ, तर होल सर्कल बेरिङ लिएर गर्दाखेरि तपाईँको एन्सर एक्ज्याक्ट आउँछ एकैचोटि। सिधै कस 60 र साइन 60मा तपाईँले दुईवटा भ्यालु क्यालकुलेट सिधा एउटै आयो नि त, तर प्लस र माइनस कसरी छुट्याउनेमा? प्लस र माइनसमा तपाईँले छुट्याउन गाह्रो भयो भने के गर्नुहोस् भने होइन, प्लस माइनसमा छुट्याउन गाह्रो भयो भने सिधै यसलाई होल सर्कलमा लानुहोस्, होल सर्कलमा लगेको एङ्गललाई सिधै त्यहाँ राख्नुहोस् त। कस 300 राख्ने बित्तिकै पोजिटिभ अटोमेटिक आउँछ, साइन 300 राख्ने बित्तिकै नेगेटिभ आउँछ अटोमेटिक। सो त्यो बेला त्यहाँदेखि तपाईँले क्वाड्रेन्ट छुट्याउनु परेन, सिधै एन्सर आउँछ कि पोजिटिभ र नेगेटिभमा। कुरो बुझ्नुभयो?
त्यो साइन गर्यो भने चाहिँ सजिलो लाग्छ त्यही।
के भयो?
होल सर्कलमा गर्दाखेरि सजिलो लाग्छ त्यही गरेर।
हो, यस एकदम एक्ज्याक्टली। होल सर्कलमा लाँदाखेरि तपाईँले त्यो क्वाड्रेन्ट छुट्याउनु परेन क्या, क्वाड्रेन्ट छुट्याउनु सजिलो तरिका नि हेर्नु त, नर्थ र इस्टमा सबैको भ्यालु पोजिटिभ, इस्ट र साउथमा चाहिँ ल्याटिच्युड चाहिँ नेगेटिभ हुन्छ किन साउथ छ, डिपार्चर चाहिँ पोजिटिभ भयो कि। यसमा यो थर्ड क्वाड्रेन्ट छ नि, यो थर्ड क्वाड्रेन्टमा साउथ र वेस्टको मात्रै भ्यालुहरू आउँछ। साउथ भनेको आउने बित्तिकै के भनेको तपाईँले अघि ल्याटिच्युड नेगेटिभ र डिपार्चर पनि वेस्टमा छ, त्यही भएर नेगेटिभ। नर्थमा ल्याटिच्युड पोजिटिभ, वेस्टको कारणले गर्दा के भयो त? डिपार्चर चाहिँ नेगेटिभ भयो। यदि यो पनि बुझ्दा भयो न त तपाईँले कुनै पनि क्वाड्रेन्टल बेरिङलाई उसमा सिधै लानुहोस् होल सर्कलमा, होल सर्कलको भ्यालुमा अटोमेटिक प्लस र माइनस अटोमेटिक आउँछ, क्यालकुलेटरले दिन्छ है। ल अगाडि बढौँ।
सर, होल सर्कल बेरिङमा अरू केसमा पनि आइहाल्छ, जस्तै इस्ट साउथहरू पनि सोध्यो भने।
केमा इन्स
जस्तै अनि नर्थ र वेस्टको दिएको छ नि, अनि हामीले होल सर्कल गर्दा एकैचोटि आइहाल्छ, अनि अर्को बेरिङ दिँदा पनि आउँछ त्यस्तै गरी।
आउँछ एउटा तपाईँलाई फेरि म होल सर्कल बेरिङको एउटा छ, एउटा नेक्स्ट क्वेसन छ होइन, त्यसमा होल सर्कल र रिड्युस बेरिङलाई कसरी चेन्ज गर्ने हुन्छ भन्ने कुरा म तपाईँलाई एकदम एक्ज्याक्टली म त्यहाँ पनि भन्छु है, त्यहाँ आउँदैछ। ल तपाईँले सोधेको कुरा होल सर्कल बेरिङ र रिड्युस बेरिङमा कसरी चेन्ज गर्ने भन्ने कुरा आउँदैछ है त। ल अब हेर्नु त यो कस्तो, अब हेर्नु त, prismatic compass is considered more accurate than surveyor compass. जुन हामीले पढाएको थियौँ दुईवटा कम्पास, एउटा प्रिज्मेटिक कम्पास हामीले युज गरेको इन्जिनियरिङमा, सर्वेयर कम्पास हामीले प्रायः ल्याबमा उसमा हामीले फिल्डमा युज गरेका हुन्छौँ। किन प्रिज्मेटिक कम्पासलाई एक्युरेट मान्छ त, किन त्यसमा होइन? So it provided with the better magnetic needles, reading त दुइटैमा हुन्छ। हेर्नुहोस्, provided with the sliding glass in the object plane, it graduations are whole circle bearing. Whole circle यसमा प्रिज्मेटिक कम्पासमा डब्लुसिबीमा हुन्छ रिडिङ, हेर्नुहोस् है डब्लुसिबीमा हुन्छ, यसमा चाहिँ क्युबीमा हुन्छ, केमा हुन्छ त? क्वाड्रान्टल बेरिङमा हुन्छ। त्यसको मेन कारण के हो त, किन एक्युरेट भ्यालु आउँछ त? It is provided with prismatic to facilitate reading of its graduated circle भनेपछि यसको एन्सर यो रहेछ। त्यहाँ हेर्नु त, त्यहाँ एउटा सानो प्रिज्म युज गरेर हुन्छ र त्यो सानोले गर्दा हामीलाई रिडिङ लिनहरूलाई एकदम सजिलो हुन्छ र इरर चाहिँ प्रायः आउँदैन। त्यही कारण हो कि त्यो ग्रेजुएटेड सर्कल युज गरेर हुन्छ, तल के अरे प्रिज्म युज गरेर हुन्छ, जसले गर्दा त्यो सर्कलमा जुन लाइनिङ गरेर हुन्छ नि 0 देखि 360 डिग्रीसम्मको, त्यो हेर्नलाई हामीलाई सजिलो हुन्छ। सो त्यही भएर यसको एन्सर के भयो त? डी भयो। In quadrantal bearing system back bearing of a line may be obtained from its forward bearing by. अब हेर्नुहोस् कस्तो सजिलो के यो कुरालाई यसरी बुझौँ, कुनै मान्नु एउटा चिज फिगर एउटा यसरी बुझौँ। हेर्नु त, यो एन छ, यहाँ पनि एन छ, यो east west south east south अनि वेस्ट। मानौ एउटा कुनै एङ्गल छ, हेर्नु त, यो मानौ 30 डिग्री एङ्गल छ। 30 कस्तो छ त? एन र इस्टमा 30 गएको छ, 30 र 30 कतातिर गएको छ त? एन र इस्टकोमा गएको छ। यतातिर हेर्नु त यो साउथ छ, साउथमा पनि यो कति हुन्छ त? यो किनभने यो एङ्गल र यो एङ्गल अपोजिट एङ्गल हो होइन, एकान्तरको होइन, यता र यताको अपोजिट एङ्गल भयो नि त। सो यो के भयो त? इक्वल नै हुन्छ, यो 30 डिग्री नै भयो। तर यहाँको फोर बेरिङ भनेको हेर्नु त, फोर बेरिङ भनेको के रहेछ भने एन 30 डिग्री इस्ट छ, यता चाहिँ ब्याक बेरिङ, यसको ब्याक बेरिङ हेर्नुहुन्छ भने कस्तो भयो त? साउथ 30 डिग्री वेस्ट छ, एङ्गल त सेम छ नि त बिचको। सो के भनेको छ यसले? ब्याक बेरिङ र फोर बेरिङलाई कसरी हामीले कन्भर्ट गर्ने क्वाड्रेन्टल बेरिङमा? सजिलो छ हेर्नु त, Changing the cardinal point, that is substituting N for S, एनलाई हामीले एसले चेन्ज गऱ्यौँ एन्ड ई फर डब्लु, ईलाई हामीले डब्लुले चेन्ज गऱ्यौँ। कुरा उही होइन त? हो, यही कुरा खोजेको छ कि उसले। सो यसको एन्सर के भयो त अब हाम्रो? सी भयो। तपाईँलाई मैले एक्ज्याक्ट उसमा देखाइ पनि दिएँ है। ल बुझ्नुहोस्।
फेरि बुझाइदिनु न।
अब हेर्नुहोस् है, क्वाड्रेन्टल बेरिङ सिस्टममा जहिले पनि एन र एसको कम्पेयरमा इस्ट र वेस्ट राखेर हामी एङ्गल लिन्छौँ। अब यसमा के भइदियो भने तपाईँलाई यो क्वाड्रेन्टल बेरिङ सिस्टममा त हेर्नु त, एउटा इक्जाम्पल नै लिएँ मैले। फरवर्ड बेरिङ भनेको के अरे? फरवर्ड बेरिङ भनेको मानौँ यो एबाट पोइन्ट हामी बीमा गयौँ, कुनै एउटा एङ्गल लियौँ, एन र इस्टमा कति छ त? 30 डिग्री छ, उता गयो। अब उता गर्दाखेरि यहाँ पनि त्यसै हामी तान्छौँ नि त। सो यसको पनि क्वाड्रेन्टल बेरिङ लेख्दाखेरि कति लेखिन्छ हेर्नु, यो 30 डिग्री, यो 30 छ भने यो पनि 30 नै हुन्छ, यो 40 छ भने यो पनि 40 नै हुन्छ। किनभने तपाईँलाई थाहा छ नि त, दुईवटा प्यारलल लाइनलाई एउटा एङ्गल एउटा यसले काट्दाखेरि कति हुन्छ त? यो एङ्गल एङ्गल बराबर हुन्छ कि हुँदैन? थाहा छ नि त हामीले, एकदम सिम्पल जियोमेट्री म्याथमेटिक्स हो यो। भनेपछि दुईवटा प्यारलल लाइनलाई एउटा यसरी काट्दा पनि यो एङ्गल र यो एङ्गल अलवेज इक्वल हुन्छ, वा त्यस्तै यो एङ्गल र यो एङ्गल पनि के हुन्छ त? यो इक्वल, यो र यो इक्वल हुन्छ, त्यो त हामीलाई थाहा छ। सो त्यही कुरा गरेर यो एङ्गल र यो एङ्गल के भयो? इक्वल, किनभने यो र यो प्यारलल छ। भनेपछि यो खालि के भयो त? 30 त 30 नै हो। खालि के भयो त? एनको ठाउँमा यहाँ एस आइदियो अनि यहाँ ई को ठाउँमा चाहिँ के आइदियो त? वेस्ट आइदियो। भनेपछि त्यही हो नि त, एनलाई ई एसले चेन्ज गर्ने वा एस आएको छ भने त्यसलाई एनले चेन्ज गरिदिने, ई आएको छ भने डब्लुले चेन्ज गर्ने, डब्लु आएको छ भने त्यसलाई ईले चेन्ज गरिदिने, वा भाइस भर्सा भनेको त्यही हो, भाइस भर्सा भनेको एकले अर्कालाई चेन्ज गर्ने। अब क्लियर भयो? ल अगाडि जाउँ। ल अब उसमा जाउँ है। Find the suitable contour interval. Contour इन्टरभलमा तपाईँले एउटा के फर्मुला छ भने सिआई, सिआई भनेको हुन्छ 25 by number of cms in के अरे kilometer, 1 kilometer in 1 kilometer, number of cms in 1 kilometer। र यो सिआई भनेको यहाँ मिटरमा आउँछ। भनेपछि तपाईँले स्केल हेर्नु त 1:10,000, हामीलाई थाहा छ 1 सेन्टिमिटर यहाँ 1:10,000 भनेको के बुझ्छ भने पेपरमा 1 सेन्टिमिटर भएको चिज फिल्डमा कति छ त? 10,000 सेन्टिमिटर हो नि त। सो यहाँ लेखौँ 1 सेन्टिमिटर इक्वल टु कति? 10,000 सिएम होइन त। अब 1 सी, अब यसलाई हामीले केमा लानु पर्यो त? किलोमिटरमा लानु पर्यो, किनभने number of cms in 1 kilometer भनेको छ। सो यसलाई चाहिँ सेन्टिमिटरमा लाँदाखेरि यो सेन्टिमिटरमा छ, यसलाई किलोमिटरमा लानको लागि के गर्नु पर्यो त? जस्तै 1 किलोमिटर भनेको कति? 1 किलोमिटर भनेको 1000 मिटर। अब यसलाई फेरि सेन्टिमिटरमा लानु पर्यो भने फेरि 100ले मल्टिप्लाई गर्नु पर्यो अनि बल्ल आउँछ नि त। सो के भयो? 10 to power 5 cm भयो। सो 1 किलोमिटर भनेको कति सेन्टिमिटर आउँछ त हेर्नु त? 10 to power 5 centimeter. So यो सेन्टिमिटरलाई अब फेरि यो 1 सेन्टिमिटर छ, अब हामी यसलाई किलोमिटरमा लगाउँछौँ। 10 to power 5 भनेपछि 5वटा जिरो, 3 2 5वटा जिरोलाई डिभाइड गरौँ, 0.1 किलोमिटर आयो। अब हेर्नु त 1 सेन्टिमिटर इक्वल टु कति हुँदो रहेछ त यहाँ? 0.1 किलोमिटर। यो स्केल गर्दा हामीले भयो, स्केल अनुसार आयो। सो 1 किलोमिटर इक्वल टु कति आयो त? 1 किलोमिटर इक्वल टु कति आउँछ त? 10 सेन्टिमिटर। सो 1 किलोमिटरमा नम्बर अफ सेन्टिमिटर कति? 10। यहाँ राख्नु छ भ्यालु 25 बाई 10 कति भयो त? 2.5 मिटर। अघि नै भनेको थिएँ, यसको भ्यालु केमा आउँछ त? मिटरमा आउँछ। सो हाम्रो एन्सर के भयो त? ए भयो।
सरी, बुझेन, एकचोटि बुझाइदिनु। 10 सेन्टिमिटर भयो।
हेर्नुहोस् है, पाउनुहोस् पाउनुहोस्, यो भनेको फर्मुला हो। फर्मुला के छ भने सिआई कन्टुर इन्टरभल भनेको 25 by number of centimeter in 1 kilometer भनेपछि 1 किलोमिटरमा कति सेन्टिमिटर भन्ने फर्मुला छ सिआईमा है। सिआई भनेको कन्टुर इन्टरभलको यो एउटा के भयो त हाम्रो फर्मुला भयो, यो नन फर्मुला हो क्या, हाम्रो नन फर्मुला नै हो। बुकहरूमा हेर्नुहोस् न, फर्मुला नै हो यो। भनेपछि अब यो स्केल अनुसार फरक फरक हुन्छ। हेर्नु त, यहाँ 10,000 भनेपछि पेपरमा 1 सेन्टिमिटर नाप्नुहुन्छ भने त्यही फिल्डमा कति हुन्छ त? 10,000 सेन्टिमिटर हुन्छ। स्केलको त मिनिङ बुझ्नु भएको छ नि, आरएफ भनेको पनि त्यही हो, 1 सेन्टिमिटर इक्वल टु 100 सेन्टिमिटर भनेको त 1:100को स्केल भयो। 1:1000को स्केल छ भने 1 centimeter equal to 1000 centimeter त्यही होइन त। भनेपछि यो 1:10,000 भनेको 1 सेन्टिमिटर इक्वल टु कति? 10,000 सेन्टिमिटर। अब यो 10,000 सेन्टिमिटरलाई किलोमिटरमा लगाउँ, किनभने किलोमिटरमै चाहियो हामीलाई। सो किलोमिटरमा लाँदाखेरि हेर्नु अघि भनेको 1 किलोमिटरमा कति सेन्टिमिटर? 10 to power 5 centimeter. So त्यसलाई डिभाइड गर्यो क्या हामीले। अब डिभाइड गर्दाखेरि 0.1 आउँछ, यो त किलोमिटरमा आयो नि त। अब 0.1 किलोमिटरमा आउँदाखेरि यसलाई हामीले के गर्यौँ भने हेर्नु त, अब यसलाई लेख्न सकिन्छ कि मैले अलिकति सानो रूपमा मात्रै लेख्न खोजेँ हो। 1 centimeter equal to 0.1 kilometer आयो यहाँको अनुसार है, यो स्केल अनुसार। फेरि यो कसरी इक्वल भन्ने होइन कि यहाँको चाहिँ 1 सेन्टिमिटरको अनुसार यहाँ चाहिँ स्केलमा 0.1 किलोमिटर आयो। तपाईँले चाहियो कति? 1 किलोमिटर। सो यो 1 किलोमिटर यसलाई 1 बनाउँदाखेरि यसलाई 1 बनाउनको लागि यसलाई त डिभाइड गर्नु पऱ्यो 0.1ले कति हुन्छ? 10। सो 10 सेन्टिमिटर भनेपछि कति हुन्छ त? अर्थात् तपाईँले पेपरमा 10 सेन्टिमिटर नाप्दाखेरि रियल फिल्डमा कति भयो त? अब 1 किलोमिटर भयो कि होइन त? भनेपछि यहाँ तपाईँले फेरि बुझ्नु पर्यो। भनेपछि यो 10 सेन्टिमिटर छ भनेपछि नम्बर अफ सिएम कति भयो त? 1 किलोमिटरमा कतिवटा सिएम आयो यहाँ? 10वटा आयो नि। हो, त्यही अघिको 2 पोइन्ट के 25मा 10ले डिभाइड गर्दाखेरि कति आउँछ त? 2.5 आयो। ल, यो फर्मुला नै हो।
स्केलमा 1 सेन्टिमिटर हुन्छ।
केमा भन्नु त?
स्केल सेन्टिमिटरमा हुन्छ सर।
स्केल सेन्टिमिटरमा हुन्छ। यसलाई चाहिँ यसो के तपाईँले यो यसरी दिएको छ भने स्केललाई हामीले जेनरली चाहिँ यस्तो अवस्थामा मेट्रिक सिस्टम अनुसार सेन्टिमिटरमै लान्छौँ नाप्ने हामी, अनि त्यही अनुसारको नाप्ने के यो फर्मुला लगाउने, अनि त्यही अनुसार, किनभने फर्मुला नै सेन्टिमिटरमा छ क्या। अर्को छ इन्चमा पनि दिएको छ भनेपछि त्यहाँ 50 by number of inches in per mile भनेको छ क्या फेरि। त्यो भनेको माइल र इन्च हामी त्यति युज गर्दैनौँ, हामीले युज गर्ने भनेको मेट्रिक सिस्टम हो। त्यही भएर हामीले के गर्छौँ त? Number of centimeter in 1 kilometer भन्ने कुरा हेर्छौँ। ल अब जाउँ। When ground is very steep, stepping is done by stepping method, indirect method, both, none. Stepping है, स्टेपिङ भनेको यस्तो ग्राउन्ड यस्तो छ कि मानौ ग्राउन्ड यस्तो छ भने तपाईँले यहाँ के गर्नुहुन्छ, यो त अलि यसलाई यसरी मानौ न, यस्तो ग्राउन्ड छ भने के गर्नुहुन्छ, यहाँ टेप लाउनुहुन्छ, फेरि यहाँबाट यस्तो नाप्नुहुन्छ, फेरि यस्तो नाप्नुहुन्छ, फेरि यस्तो नाप्नुहुन्छ होइन। सो स्टिप ग्राउन्डमा हामी यसरी यो स्टेप स्टेप बनिने नि त, यो यहाँदेखि यहाँसम्म टेप हुन्छ, यहाँदेखि फेरि यहाँसम्म टेप हुन्छ, यहाँदेखि यहाँसम्म टेप हुन्छ भनेपछि स्टेपिङ मेथड हामी युज गर्छौँ। ठिक छ। ल अर्कोमा जाउँ। यी तपाईँले भनेको अघि कुराहरू अब आउँदैछ। अब एरिया फिल्ड यो अघिको फेरि स्केल जस्तै हो यो
सर बीको कुन एन्सर भयो सर? स्टिपिङ।
Stepping stepping. ल अब एरिया फिल्ड is 45,000 metre square छ, length and breadth of the measure on the map 9 centimetre 8 centimetre छ। आरएफ भनेको तपाईँलाई आज क्लियर भनौँ है, आरएफ भनेको रिप्रेजेन्टेटिभ फ्याक्टर हो। आरएफ भनेको के हुन्छ भने length on map, length on map by length on field गरौँ, length on field, length length मात्रै लिएको छ भने तर तपाईँलाई के हुन्छ भने अब एरियाको कुरा आयो भने रुट अन्डरभित्र गर्नु पर्यो के त, एरिया अन म्याप होइन बाई एरिया अन फिल्ड भइहाल्यो त। ल अब यति भएपछि सकेन। अब यो एरिया दिएको छ नि, एरिया दिएको छ भने गर्नुहोस् ल। अब यसलाई यो त फर्मुला लेखिदिएको दुइटै, एरिया छ भने अब यहीँ गरौँ। एरिया भने कति छ हाम्रो फिल्डमा कति छ, पेपरमा कति छ, 9 सेन्टिमिटर, 9 इन्टु 8 सेन्टिमिटर भयो। तल चाहिँ कति छ त 45,000 मिटर स्क्वायर छ। 45,000 मिटर स्क्वायरलाई फेरि युनिट सेम हुनु पऱ्यो है त। युनिट सेम हुनुको लागि त 45,000लाई केमा लानु पऱ्यो त, सेन्टिमिटरमा लानु पऱ्यो। 1 मिटर भनेको 100 सेन्टिमिटर, फेरि अर्को 1 मिटर भनेको 100 सेन्टिमिटर। ल अब डिभाइड गरिदिनुहोस् त कति आउँछ ल भन्नुहोस् साथीले। 1:2500 आयो, यो डी एन्सर आयो के होइन।
लेन्थमा भएपछि त्यो लेन्थमै देखाउनु
लेन्थमा आयो भने तर युनिट चाहिँ सेम हुनु पऱ्यो कि, जस्तै 1 सेन्टिमिटर दिएको छ तर तपाईँलाई फिल्डमा 1 किलोमिटर दियो भने फेरि के गर्नु पऱ्यो, जस्तै सेन्टिमिटरलाई के अरे किलोमिटरलाई सेन्टिमिटरमा लानु पऱ्यो, युनिट चाहिँ सेम गर्नुपर्ने हुन्छ।
सर यसमा म्यापमा सर ब्रेथ चाहिँ 9 सेन्टिमिटर इन्टु 8 सेन्टिमिटर दुइटा दिएछ नि पहिलो।
त्यही त लेन्थ र ब्रेथ दियो नि त, एरिया निकाल्नु पऱ्यो नि त, किनभने यहाँ एरिया दिएको छ नि त, हेर्नु त एरिया फिल्ड हो नि त, त्यही भएर तपाईँले लेखेको थियो नि त area on map, area on field. So area on field कति छ, 45,000 मिटर स्क्वायरमा छ। एरिया अफ म्याप कति त 9 र 8लाई मल्टिप्लाई गरेर एल इन्टु बी भनेको एरिया होइन त। सो एरिया गर्ने बित्तिकै कति आउँछ त, एरिया माथिको पेपरमा भएको एरिया वा म्यापमा भएको एरिया, तल चाहिँ फिल्डमा भएको एरिया, तर युनिटलाई सेम गर्नु पऱ्यो भनेपछि माथि सेन्टिमिटर स्क्वायरमा छ, तल मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा लगेको हो। ल अब अलि फास्ट फास्ट जाउँ है। ल what is the value of, हजुर
सर हामी त्यो सेन्टिमिटरमा जुन छ त्यो मिटरमा चेन्ज गर्न सकिन्छ गरेर?
सकिन्छ नि, सकिन्छ नि, मजाले सकिन्छ। त्यसपछि आउँदैन, आउँछ नि, किन नआउनु?
त्यो एन्सर त आउँदैन सर।
10 टु पावर -4ले डिभाइड गर्नुहोस् त, त्यहाँ मल्टिप्लाई गर्नुहोस्, त्यसमा आखिरी कुरा उही त हो नि, उही होइन र। त्यसपछि यो हुँदैन, अब यो तलको हुँदैन, तर यहाँ के हुन्छ 10 टु पावर -4 हुन्छ। त्यो -4 भनेको फेरि तल आउने बित्तिकै फेरि त्यही भएन त एन्सर सेम आउँछ। युनिट कन्भर्सनमा त तपाईँले कहिले पनि प्रब्लम हुँदैन, पैसालाई रुपियाँमा लानु, रुपियाँलाई पैसामा लानु, अमाउन्ट त्यही त हो नि, त्यसमा केही फरक पर्दैन। ल अब एउटामा जाउँ 22 नम्बर।
सर यो दुईचोटि सही किन गर्नुभएको सर, एकचोटि भनिदिनुहोस् न।
ए मिटर स्क्वायर छ नि त, मिटर स्क्वायर भनेको दुईवटा मिटर हो नि, मिटर इन्टु मिटर। सो एउटा मिटरलाई 100 सेन्टिमिटरले मल्टिप्लाई गर्ने बित्तिकै एउटा एकचोटि आयो सेन्टिमिटरमा, फेरि यो मिटरलाई 100 सेन्टिमिटरले मल्टिप्लाई गरेको हो कि, दुईचोटि गर्नु परेन। किलोमिटर क्युब भएको भए के हुन्थ्यो हाम्रो, के वा कुनै चाहिँ क्युबमा हुन्छ नि, लिटरमा भएपछि सिएम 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 गरिन्छ नि त, त्यही कुरा हो कि यो। ल अब what is the value of right face zenithal angle if the left face zenithal angle is यति। जेनिथल एङ्गल भनेको यो भर्टिकल एङ्गल हो कि यो, भनेपछि मान हाम्रो कति डिग्री दिएको छ भने कुनै यसरी एउटा कम्प्लिट गर्दाखेरि कति हुन्छ, 360 हुन्छ। राइट फेस र लेफ्ट फेसको सम कति हुन्छ, 360 भनेपछि 360बाट यो घटाइदिनुहोस् ल, 360बाट 98 30 मिनट ल घटाउनुहोस् त कति हुन्छ यो 261 अनि 29 30। ल स्क्रिनसट गर्नुहोस्। जेनिथल एङ्गलमा एउटा के लेख्नु पऱ्यो भने left face plus right face, right face equal to कति त 360 डिग्री। ल अगाडि जाउँ है, धेरै क्वेसन छ, 100वटा क्वेसन छ, हामीले 22 नम्बर मात्रै छौँ। सो अलिक त्यही अनुसार जानु पऱ्यो। थ्योरिटिकल कुराहरूमा त प्रब्लम भएन, सुइँका सुई जाने अनि यस्तो न्युमेरिकलहरूमा अलिकति हामी गर्छौँ। ल find the perpendicular distance if the radius of the curve is, हजुर ल जेनिथ एङ्गलमा राइट र फेस लेफ्ट फेसको डिफरेन्स निकाल्नु पऱ्यो भने 360बाट घटाइदिने, एउटा फेस दिएपछि हुन्छ भन्ने कुरा हो। अब पर्पेन्डिकुलर डिस्टेन्स भन्ने बित्तिकै तपाईँले के गर्नु पऱ्यो भने यहाँ यो भनेको भन्न खोजेको के हो भने R into 1 minus cos delta by 2 निकाल्न खोजेको, यहाँ थिटा छ भने थिटा नै निकालौँ, थिटा छ भने थिटा बाई 2 नै हो यो। भनेपछि त्यो भनेको के हो त, उसको हाम्रो मिड अर्डिनेट निकाल्न भने हो। सो यसको यो भ्यालु भनेको के भयो त, पर्पेन्डिकुलर डिस्टान्स। डिस्टान्स भनेपछि अहिले यहाँ फर्मुला आउनुहोस् त, आर भनेको कति छ हाम्रो 10.62 छ, 1 माइनस कस डेल्टा भनेको कति छ 10.24, 10 डिग्री 24 मिनट, 10 डिग्री 24 मिनटलाई दुईले डिभाइड गर्नुहोस् र यसको भ्यालु निकाल्नुहोस्, कति आउँछ 0.042 और 0. माथिको ए हो। ल है यो ए एन्सर आयो कि। यसमा फर्मुला हुन्छ पर्पेन्डिकुलर डिस्टेन्स भनेको R into 1 minus cos delta by 2 भनेको मिड अर्डिनेट हो कि खासमा, त्यसलाई नै डिस्टेन्स निकाल्न खोजेको हो। अनि in close traverse the sum of the हो, यो एउटा क्वेसन अलिकति कन्फ्युजिङ खालको छ, यो र अर्को यसको दुईटै कन्फ्युजिङ खालको क्वेसन अहिले हटाइदिन्छु म, जस्तो तपाईँहरूलाई अब कन्फ्युजन हुँदैन भन्ने कुरा हो कि। हेर्नु त, in close traverse the sum of the north latitude, अब हामीले भनेको थियो नि साउथ ल्याटिच्युड र north latitude, so north latitude is more than south latitude, अर्थात् summation of NL is greater than के छ त summation of SL, north latitude south latitude भनेपछि पोजिटिभ छ, यो के छ त पोजिटिभ छ। त्यस्तै summation of east departure minus summation of the sum of the west divide W छ, यहाँ चाहिँ बढी छ कि यो डब्लु भनेको यसलाई अलि म यसरी लेखौँ, यो इक्वल भयो। अनि यहाँ summation of W departure minus summation of ED भनेको के भयो त, यो पनि पोजिटिभ छ, अर्थात् वेस्ट डिपार्चर चाहिँ के छ त बढी छ, यसमा नर्थ ल्याटिच्युड चाहिँ के छ त बढी छ। भनेपछि तपाईँले अघिकै फर्मुला वा फिगरमा जानुभयो भने यो इस्ट यो वेस्ट, यो भनेको नर्थ, यो भनेको साउथ। अब यहाँ के भयो त? यो अनुसार त नर्थ बढी यहाँ र वेस्ट बढी, नर्थ र वेस्ट बढी भन्यो भने ल यो त तलै गइसक्यो, कसरी निकाल्ने? एकजना आउनुहोस् त यहाँ। ए ल ल भयो भयो, झिक्नु त यहाँ मेरो माइक अलि ल्याउनुहोस् ल, धन्यवाद। ल है, अब हेर्नु त कस्तो फोहोर भयो। अब यो नर्थ चाहिँ के भनेको छ भने बढी छ भन्छ, पुरै समेसन नर्थ र साउथलाई घटाएपछि नर्थ नै बढी आयो भन्ने कुरा आयो है। भनेपछि नर्थ बढी छ भने बुझ्नु पऱ्यो, घटाउँदा पनि नर्थ, अनि समेसन अफ वेस्ट डिपार्चर भनेको बढी रहेछ। त यसो हेर्दाखेरि यो क्वाड्रेन्ट यो हो नि। सो उसले के भन्यो भने क्लोजिङ लाइन भनेको छ कि closing line lies in, त क्लोजिङ लाइन लाइज इन कुन क्वाड्रेन्ट भयो त? यही क्वाड्रेन्ट भयो। कुन क्वाड्रेन्ट भयो? नर्थ र वेस्ट क्वाड्रेन्ट भयो। सो नर्थ र वेस्ट क्वाड्रेन्ट भयो। क्लोजिङ लाइनको कुरा गरेको छ नि यसमा। यदि बेरिङको कुरा गरेको भए, अब नेक्स्ट क्वेसन बेरिङको आउँछ। बेरिङको कुरा गरेको भए मानौ यहाँ यस्तो हाम्रो आउँछ यहाँ, सो बेरिङ भनेको यतातिर हुन्छ भनेपछि कुन क्वाड्रेन्टमा पर्छ त? साउथ र इस्टमा पर्छ भन्ने कुरा आयो। यहाँ लाइनको मात्र कुरा गरेको छ, के भयो त यसमा? नर्थ र वेस्ट क्वाड्रेन्ट भयो, जुन क्वाड्रेन्ट छ त्यही क्वाड्रेन्टमा भयो। सो यसको आन्सर के भयो त हाम्रो? सी भयो।
यो बेरिङको के भन्नुभयो सर?
आउँछ आउँछ ठ्याक्कै यसको नेक्स्ट क्वेसन बेरिङको छ, म त्यहीँ भन्छु कि यो। र बेरिङ भनेको त्यसको अपोजिट डिरेक्सनमा जान्छ कि, जस्तै यो क्वाड्रेन्टमा छ भने यसको बेरिङ भनेको यो क्वाड्रेन्टमा आउँछ भन्ने कुरा बुझ्नु पर्यो है।
जस्तैमा
ल अब
जस्तैमा के भन्नुभयो सर, क्लोजिङ लाइन छ भने नर्थ वेस्ट।
जुन क्वाड्रेन्टमा छ त्यसमै पर्यो। यही नेक्स्ट क्वेसन हेर्नु न यहाँ, ल यो हेर्नु त, अब यो हेर्नु त यहाँ के भन्यो अब?
साउथ
The bearing of the closing line भन्यो क्या। अब हेर्नु त, the bearing of the closing line भनेको छ। Bearing of the closing line भन्ने बित्तिकै कुरा सेम क्वेसन सही छ। ल्याटिच्युड नर्थ ल्याटिच्युड बढी छ, साउथ के अरे वेस्ट डिपार्चर बढी छ भनेपछि अघि पनि त क्वाड्रेन्ट त यही हो नि, क्वाड्रेन्ट त यो नर्थ र वेस्ट नै हो। इरर चाहिँ यहाँ आयो, यसमै आयो, तर यसको बेरिङ जुन छ नि यो लाइनको बेरिङ कतातिर आउँछ त? बेरिङ यतातिर आउँछ भनेपछि साउथ इस्ट क्वाड्रेन्ट भयो। सो यहाँ त हाम्रो साउथ हो, यहाँ इस्ट हो, दुइटैको एन्सर सी सी नै हो, तर यहाँ साउथ इस्ट क्वाड्रेन्ट भयो। कुरो बुझ्नुभयो?
जहिले बेरिङ चाहिँ अपोजिट क्वाड्रेन्ट।
यस, बेरिङ चाहिँ अपोजिट क्वाड्रेन्टमै हुन्छ र लाइन भयो भने त्यही क्वाड्रेन्टमा हुन्छ है। ल
कन्फ्युजन भयो अझै।
भएन बेरिङ भन्ने बित्तिकै हजुर
सर, एउटा क्वेसन।
कन्फ्युजन भयो सर यो।
किन यसमा यसरी जाउँ, यसमा यसरी जाउँ के तपाईँले यसलाई म यसरी बुझाउँछु ल। हेर्नु त, म चार पाँचवटा लाइन नै बनाउँछु ल। यो ए भन्ने स्टेसनबाट तपाईँले एउटा केही बीमा जानुभयो ल, मैले ट्राभर्सै बनाएँ त तपाईँहरूले कन्फ्युजन नहटाउनु हुनको लागि। मानौ यहाँ आएर यहाँ क्लोज भएन, यहाँ क्लोज हुनुपर्छ, यहाँ क्लोज भएन। ट्राभर्स हो नि त एबी, पक्नु सक्नुहोस् यहाँ प्रब्लम भएन, एबिसिडी यो एउटा ट्राभर्स हो, एबाट सुरु भएर बी बिसिडीमा यहाँ गएर के भइदियो भने ए ड्यास आइदियो कि यो। भनेपछि आउनुपर्ने यहीँ यसमा टाँसिनु पर्ने हो नि त, यही पोइन्टमा गएर मिट हुनुपर्ने आउँदैन नि, त्यही भएर हामी यसलाई क्लोजिङ इरर भन्छ नि त। अब क्लोजिङ इरर भनेको त्यसरी आइदियो। अब हेर्नु त यो लाइन भनेको पोइन्ट कुन हो? खासमा त यो नर्थ र इस्ट छ भने अहिले नर्थ र इस्ट छ भने त पोइन्ट र लाइन त त्यसमै पऱ्यो नि त, तर यसको बेरिङ भन्नुभयो भने यसको अपोजिटमा आउँछ नि यो ठ्याक्कै। यो बेरिङ भनेको कतातिर कता यतातिर आएन त यो। भनेपछि यो लाइनलाई प्रोजेक्ट गर्दाखेरि यो कतातिर आउँछ बेरिङ, यसमा आएन त, भनेपछि साउथ र वेस्टमा आउँछ। भनेपछि यो को केसमा बेरिङ भन्यो भने उल्टोमा जान्छ, बेरिङ भनेन भने जुनमा छ त्यसमै आउँछ भने सकिहाल्यो, त्यसमा कन्फ्युजन कुरै छैन। यो कुरा यसरी बुझौँ
लाइन भनेपछि त्यसो।
हो, लाइन भयो भने त्यसमै पऱ्यो, पोइन्ट भन्यो भने त्यसमै पऱ्यो है। ल, what is the direction of the closing error? यो पनि यही छ डिरेक्सन
बेरिङ के चाहिँ बुझेको थियो होइन, त्यो लाइनै बुझेन कि तपाईँले प्लस माइनस भन्नु त्यही नै कन्फ्युजन भयो कि।
प्लस माइनस
तपाईँले जुन बेरिङ भन्नुभयो नि अपोजिटमा लेख्छ त्यो बुझ्यो होइन, लाइन चाहिँ कहाँ पर्छ बुझेन कि।
नर्थ वेस्ट हुनुपर्ने कि यो?
नर्थ वेस्ट कुन?
यो वाला।
यो बेला त साउथ इस्ट भयो, एउटा बेरिङ छोडेन नि क्वेसन पक्नु क्वेसन हेर्नु ल, बेरिङ भने नि, बेरिङ भनेको मैले लाइन पनि तानेर देखाइदिएँ नि त। हेर्नु त, यो लाइन मानव कुनै एउटा ट्राभर्स क्लोज हुँदै हुँदै यहाँ आयो कि यो क्वाड्रेन्टमा कुनै ट्राभर्स क्लोज हुनुपर्ने थियो तर क्लोज भएन भनेपछि उसको बेरिङ भनेको लाइन अपोजिट हुन्छ कि यसको डिस्टान्स भनेको कस्तो हुन्छ भने उल्टो हुन्छ। बेरिङ भनेको त्यहाँ भनेको कस्तो भयो भने एङ्गल हो नि त त्यो, सो त्यो उल्टो हुन्छ। पोइन्ट वा लाइन भनेको भए जस्तै यहाँ मानौ पक्नुहोस् यहाँ पोइन्ट हुनुपर्ने क्लोज ए र यहाँ ए ड्यास छ, यो लाइन पोइन्ट क्लोज हुँदाखेरि यो यति अब आउँदैन नि त, यति नै क्लोज हुन्छ नि त, यो यहाँदेखि यहाँसम्म क्लोज हुन्छ भने कुन क्वाड्रेन्टमा पर्छ लाइन, कुन क्वाड्रेन्टमा पऱ्यो त? जुनमा आयो त्यसमै पऱ्यो नि त त्यो पोइन्ट लाइन भनेको। यो लाइन मैले तपाईँले तानेको होइन कि डिरेक्सन देखाएको हो कि यो भनेको बेरिङको लागि डिरेक्सन हो भनेको। यो क्लोजिङ इररको जुन यो डिरेक्सन हुन्छ त्यो भनेको यहाँको यसमा हेर्नु त यो ठुलो छ यो सानो छ, यसलाई यसरी बुझौँ कि यहाँ परेको चिज चाहिँ यसरी यसको तुलनामा हेर्नु त कतातिर गइरहेको छ, साउथ वेस्टमा गएको होइन, साउथ इस्टमा गएको होइन, हो त्यही भएर साउथ इस्ट हो कि। बेरिङ भन्ने बित्तिकै तपाईँले साउथ इस्ट जानु पऱ्यो। यदि लाइन भनेको भए अघिकै क्वेसन अनुसार लाइन भनेको भने यति हामी हुँदैन थियो, यो लाइन भनेको कता हो त यसरी नै हो, सो नर्थ र वेस्ट नै हुन्थ्यो। ल अब what is the direction of the closing error? यहाँ पनि डिरेक्सनको कुरा गरेको हजुर,
एउटा यस्तो क्वेसन छ, if a close traverse
एकछिन एकछिन एक एकजना भन्नुहोस् त, एक एकजना भन्नुहोस् ल हजुर।
एउटा यस्तो क्वेसन छ sir, if in a close traverse the sum of the south latitude is more than the sum of north latitude, यसमा के हुन्छ?
हो, sum of the south latitude र नर्थभन्दा बढी छ भने त्यो बेला के हो तल आयो नि, अब यो पोइन्ट साउथ र वेस्टमा आयो, त्यसमा फेरि हेर्नु पऱ्यो इस्ट र वेस्टमा कुन ठुलो छ भन्नुहोस् त।
West departure is more than the
ल ओके, त्यसो भए यो साउथ वेस्ट कर्नर आयो, बेरिङ सोधा छ कि लाइन सोधा छ?
line sir.
Line छ भने यसमै आयो, साउथ र वेस्टमै आयो। लाइनमा त प्रब्लम नै भएन, जे छ त्यही एन्सर आयो कि।
बियरिङमा के हुन्छ सर?
बेरिङमा यसको अपोजिट कुन भयो त? साउथ र वेस्टको अपोजिट कुन भयो? नर्थ र इस्ट हुन्छ है। ल अगाडि बढौँ, अब अलिक स्लो भयो हामी। What is the direction of the closing error? अघि भनेको एल भनेको के हो त? के अरे हाम्रो यसलाई एल भनेपछि के भयो त? एल कस थिटा हो, अनि डी भनेको एल साइन थिटा हो, अनि हामीले ट्यान डेल्टा निकाल्छौँ। ट्यान डेल्टा भनेको के भयो त? हामीले ट्यान भनेको कसरी हो? साइन बाई कस हो नि।
साइन बाई कस भनेको के भयो त? Summation of D by summation of L भयो नि त। अब भनेपछि के भयो? Summation of D by summation of L। यो एस होइन कि यो समेसन हुन्छ है, त्यसरी बुझिदिनुहोस् यसलाई। यो भनेको एस समेसन हो, summation of D by summation of L। ल सी
सर यो लाइन र बियरिङको क्वेसनमा छ नि, यो खालि त्यही याद गर्दा हुन्छ।
यस त्यति मात्र याद गर्नुहोस् अनि तपाईँलाई सिम्पल हुन्छ। ल
सर यो 26 को किन बुझाइदिनु हजुर सर।
26 भनेको ल्याटिच्युड भनेको अघिको formula L cos theta, departure भनेको एल साइन थिटा, ट्यान भनेको के हो त? साइन बाई कस होइन त? साइन बाई कस भनेको ट्यान थिटा हो नि त। त्यो ट्यान डेल्टा निकाल्दाखेरि साइन भनेको कुनमा आउँछ त? डी हो। डी वाला भनेको साइन यो माथि आयो, कस भनेको तल आउँछ, कस भनेको के रहेछ त? एल रहेछ। भनेपछि summation of D by summation of L। ल ल अगाडि जाउँ, अलिक फास्ट फास्ट जानुपर्ने किनभने धेरै क्वेसन छ हामीले गर्नुपर्छ। तपाईँको जस्तै कन्सेप्टहरू क्लियर हुँदै जान्छ। अब ल bearing of the line AB and BC is, यस्तो क्वेसन अब के गर्नु पर्यो? फिगर चिटिक्क बनाउने, एन्सर निकालिदिने हो इक्जाममा पनि। ल हेर्नु त एङ्गल बनाऊ, 146 डिग्री भयो, 146 डिग्री 30 मिनट आयो। एउटा यो कुनै लाइन छ, यो भनेको यहाँ के छ त? ए छ, यहाँ बी छ, अनि त्यसपछि के भनेको छ त अब सी भनेपछि बिसी भनेको कति छ त? यस्तो छ, यो भनेको सी पोइन्ट भयो भनेको 68 डिग्री भयो, 68 डिग्री 30 मिनट। तपाईँको यो एङ्गल निकाल्नु भनेको यो एङ्गल इन्क्लुडेड एङ्गल निकाल्नु भनेको छ। त्यसमा यसको ब्याक बेरिङ निकाल्नु पऱ्यो नि, हेर्नु त यसको ब्याक बेरिङ कति हुन्छ त? यो एन छ। ब्याक बेरिङ अफ एबी भनेको यसमा के गर्नु पऱ्यो? 180 जोड्नु पऱ्यो होइन त? 180 जोड्दाखेरि अब यसलाई सिम्पल फिगरबाट पनि निकाल्न सक्नुहुन्छ नि त। तपाईँले चाहिएको यति एङ्गल मात्रै हो, अनि यहाँ चाहिँ यो पुरै एङ्गल र यो एङ्गल निकाल्नु पर्छ भनेपछि ब्याक बेरिङ, ब्याक बेरिङ भनेपछि कति भयो त? 180 प्लस 146 गर्नुहोस् होइन, नत्र यसलाई 360बाट घटाउँदा पनि आयो नि त यसमा सिधै तपाईँले यो पुरै आउनु घटाउँदा पनि यहाँ आउँछ यो। योभन्दा सिम्पल यसलाई के गर्नु त? यो 146, 46 डिग्री 30 मिनट गर्नुहोस् त कति आउँछ ब्याक बेरिङ डिग्री भन्नुहोस् है। अनि सिधै इन्क्लुडेड एङ्गल मैले निकाल्दिएँ कि अब हेर्नु त, इन्क्लुडेड एङ्गल भनेको सिम्पल तरिकामा जाने हो भने खासमा त यो 360 डिग्रीबाट यो यति मात्रै चाहियो नि त हामीलाई, यो मोटो लाइन मात्रै चाहियो हामीलाई। एङ्गल इन्क्लुडेड एङ्गल भनेको यो र यो लाइनको बिचको एङ्गल हो होइन। सो यो एङ्गल निकाल्नको लागि के गर्नु पऱ्यो त? 360बाट यो घटाउनु पऱ्यो र त्यसमा फेरि यो त एकचोटि घटिसक्यो भने एड गर्नु पऱ्यो। ल 360बाट ब्याक बेरिङ घटाउने
सिम्पल ज्योमेट्रीबाट गर्दा मिल्दैन सर? 180बाट 146 घटाइदिने, त्यहाँखेर त्यो यतापट्टिको एङ्गल आइसकेपछि अल्टरनेट एङ्गल मिलाएर गर्दा मिल्दैन?
मिल्छ। त्यही त भनेको मैले तपाईँलाई सिम्पल ज्योमेट्रीबाट पनि गर्नु भनेको हो, त्यही तपाईँले त्यो अनुसार पनि गर्न पाउनुभयो। प्लस 68 गर्नु पऱ्यो क्या यसमा डिग्री 30 मिनट। ल गर्नुहोस् त यो ब्याक बेरिङ कति आयो? ल यसको भ्यालु गर्नुहोस् त टोटल 360बाट ब्याक बेरिङ घटाउनुहोस्, 368 जोड्नुहोस् यसमा
माथिको
326 माथिको 326।
102 होइन। ल ल ठिक छ, यो भनेको 326 कति आउँछ होइन। ल अनि त्यही अनुसारको आन्सर गर्नुहोस्।
सर तपाईँ त्यो एन्टी क्लकवाइज जानु चाहिँ क्लकवाइज जाँदाखेरि जानु मिल्दैन त्यो ट्राभर्स त्यो लाइनहरू गर्दाखेरि एङ्गल
हजुर
फिगरमा देखाउनु त सर, लाइनिङ चाहिँ कहाँदेखि कहाँ निकाल्नु छ सर एङ्गल?
यो त भनेको फिगरदेखि यहाँ यो मोटो लाइन छ नि, यो लाइन यताबाट आएको लाइन यताबाट गएको लाइनको बिचको एङ्गल निकाल्नु पर्ने कि यो लाइन यो मोटो छ नि एकदम मोटो मैले गरेको छु नि, त्यो मात्रै निकाल्नु पर्ने कि एङ्गल
त्यसलाई नै क्लकवाइज यता एबाट बी तपाईँ।
निकाल्नु मिल्छ मिल्छ मिल्छ। तपाईँले मैले अघि नै भने सिम्पल ज्योमेट्री युज गरेर पनि इन्क्लुडेड एङ्गल निकाल्न सक्नुहुन्छ, केही फरक पर्दैन है। ल ल contour lines are of different elevations. हजुर
सर यो 146 degree 30 minute भनेको त खासमा 180 भन्दा माथि हुनुपर्ने, त्यो नर्थ त्यो साउथ त्यो इस्टभन्दा अलि माथिबाट तान्नुपर्ने हुँदैन, के हुन्छ त्यो? यो कन्सेप्ट बुझेको छैन मैले।
146 180 भन्दा सानो
मतलब यो त्यो जो त्यो 146 तल आएको छ नि त, माथिबाट जानुपर्ने होइन खासमा?
कहाँ हुन्छ? यो भनेको हेर्नु त यो एन छ, यो साउथ हो, यो 180 80 हो भनेपछि यो 90सम्म मात्रै हो, 90 भन्दा तल आयो नि त, 90 भन्दा तल आउनु पऱ्यो नि त 180सम्म क्रस नभइकन त ठिकै छ नि तानेको।
सही हो सही।
ल अब contour line of different elevations can unite to form one line. Contour line प्रायः जेनरली तपाईँको यस्तो हेर्नुहुन्छ नि, त्यस्तो हुन्छ कन्टुर लाइन होइन। यो कन्टुर लाइन त कहिले पनि म्याच हुँदैन नि होइन, एकअर्कामा काटिँदैन नि, एकले अर्कालाई काट्दैन। तर कुन ठाउँमा युनाइट भनेको कस्तो हुन्छ भने भर्टिकल क्लिप्स र ओभर ह्याङ्गिङ क्लिप तपाईँले बुझ्नुपर्ने हुन्छ। ओभर ह्याङ्गिङ भनेको यस्तो के, मानव यस्तो कुनै पहाड छ भने यसको कन्टुर कस्तो हुन्छ? यस्तो भयो, सानो सानो भयो, यसको कन्टुर कस्तो भयो? ठुलो भयो भनेपछि यसले यसलाई काट्दो रहेछ क्या यसरी। यो पार्टले यसलाई के गर्यो त? काट्यो। यो भनेको होरिजेन्टल के अरे ओभर ह्याङ्गिङ भयो। ओभर ह्याङ्गिङमा कन्टुर लाइन एकअर्कालाई क्रस गर्छ भन्ने कुरा आयो भने ओभर ह्याङ्गिङमा जानु होला। युनाइट भनेको कहाँ मिल्छ भन्ने कुरा छ, त्यो भनेको यस्तो कि मानव कुनै यस्तो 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 आयो भनेपछि मानव यस्तो स्वाट्टै भर्टिकल ड्रप भयो कि यहाँ भनेपछि कन्टुर कस्तो हुन्छ त? यस्तो हुन्छ कि एकै ठाउँमा मिट हुन्छ कि यो हेर्नु एकै ठाउँमा युनाइट भने सर्टेन ठाउँमा यो ठाउँमा के हुन्छ त? युनाइट हुन्छ। सो यसको एन्सर के भयो त? अब भर्टिकल क्लिफ भयो। स्याडल भनेको पहाडहरूको यस्तो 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 पहाड भनेको यो पहाड मानव यहाँ छ, यहाँ पनि हिल छ, यता पनि छ नि, यो बिचको ठाउँलाई हामी भन्छौँ स्याडल है। र वाटर सेड लाइन हिल टपहरूको कुराहरू त अब कन्टुर खासमा यो कन्टुर तपाईँहरूको सिलेबसमा रहन्छ, त्यही पनि क्वेसनहरू राखेको रहेछ है। ल हजुर
सर 326 डिग्री छ नि त्यो बिउ भनेको त्यो कहाँको फिगर भनेको न?
कुन
180 146 डिग्री जोड्नु भएको छ ब्याक बेरिङ चाहिँ।
ए ब्याक बेरिङ भनेको 180 भनेको हेर्नु त यहाँ यो ब्याक बेरिङ भनेको खासमा यो लाइनलाई यो होल सर्कल बेरिङमा भएकोले गर्दा मैले ब्याक बेरिङ पनि होल सर्कलमा निकाल्नु पर्यो भने यो तल नर्थबाट यो लाइन कतिमा गयो? यो नर्थबाट यहाँसम्म 180मा आयो। यो एङ्गल भनेको यतिकै हुन्छ, यो एङ्गल र एङ्गल हेर्नुहुन्छ त इक्वल हुन्छ नि, यति मात्रै, यति र यति मात्रै हेर्नुहुन्छ भने इक्वल हुन्छ भनेपछि जोड्नु पऱ्यो नि त 180। त्यही भएर 180 भनेको अभियस भयो नर्थ र साउथकोमा, त्यसमा फेरि यो एङ्गल जोडेको हो, त्यसपछि यो आयो होल सर्कल बेरिङमा ब्याक बेरिङ है। ल ल अलि अगाडि बढौँ है, हामी एकदम स्लो भइसक्यौँ। ल म्याग्नेटको
30वटा क्वेसन मात्रै।
30वटा क्वेसनमा हाम्रो यहाँ कति 100वटा क्वेसन छ, अझै 70 बाँकी छ हेर्नुहोस् त। The magnetic bearing of a line 32 degree भनेपछि म्याग्नेटिक डिक्लिनेसन is 10 20 के अरे 15।
तपाईँहरू एकदम सिम्पल अब एक्स्ट्रा उसमा नगएर यो रिलेटेड क्वेसनहरू बुझ्नु भने धेरै कन्सेप्ट बुझ्नुहुन्छ, किनभने म आफ्नै तरिकाले ठ्याक्कै बुझाइदिन्छु, सजिलो हुन्छ। सो यसमा के बुझ्नुहोस् भने म्याग्नेटिक बेरिङ भने म एकदम क्लियर कन्सेप्ट भन्दै जान्छु भने त एमबी म्याग्नेटिक बेरिङ भनेको 32 डिग्री दिएको छ। म्याग्नेटिक डिक्लिनेसन एमडी भनेपछि तपाईँलाई कति दिएको छ त? 10 डिग्री 15 मिनट वेस्ट दिएको छ। एउटा फर्मुला हाम्रो के हुन्छ भने ट्रु बेरिङ हेर्नुहोस् है, ट्रु बेरिङको फर्मुला के हुन्छ भने एमबी प्लस माइनस एमडी। ल एमडी अब प्लस कुन बेला, प्लस लिने कुन बेला? इस्ट दिएको बेला, माइनस लिने कुन बेला? वेस्ट दिएको बेला। सक्यो त अब यति भएपछि अरू के चाहियो त्यसमा? के दिएको छ यहाँ? वेस्ट दिएको, घटाउनुहोस् ल। अब एमबी भनेको 32 डिग्री माइनस लिने 10 डिग्री 15 मिनट वेस्ट हो नि त, त्यही भएर माइनस लिएको हो। ल घटाउनुहोस्, यो वेस्ट होइन कि यति मात्रै घटाउनुहोस् त, कति आउँछ? 21 डिग्री 45 मिनट। ल भइहाल्यो, यति सजिलो। अब यसमा फेरि अब टु बेरिङ भनेको वेस्ट र इस्ट हुँदैन, यसमा के हुन्छ यो एउटा सेम छ नि त, तर यहाँ वेस्ट हो नि त, यो वेस्ट तपाईँले अब राख्नु परेन कि। अब एन्सर के भयो त हाम्रो? ए भयो। कुरो बुझ्नुभयो अब? ल अब what kind of slope to do closely spaced equal contour?
त्यो डिक्लाइनेसनमा यदि डाइरेक्सन दिएको थिएन भने चाहिँ हामीले के गर्नुपर्छ?
डिक्लेसनमा डाइरेक्सनमा दिएको त कामै हुँदैन, डाइरेक्सन दिनैपर्छ, इस्ट वेस्ट दिनैपर्छ। ल अब यसमा बुझ्नुहोस् सिम्पल वेमा, क्लोजली स्पेस्ड भयो भने स्टिप स्लोप अनि वाइडली स्पेस्ड भयो भने जेन्टल स्लोप। यसमा के आउँछ त? वाइडली स्पेस्ड भयो भने, वाइडली स्पेस तर इक्वल कन्टुर नै छ स्लोपमा, सो भने जेन्टल स्लोप भयो। यसको एन्सर के भयो त? स्टिप स्लोपमा। यसरी बुझौँ। ल अलिक फास्टमा जाउँ। ल स्क्रिनसटहरू गर्नुहोस् है, यो सिम्पल कुरा छ, उसमा त त्यति धेरै प्रब्लम भएन। अब यसमा अर्कोमा A 50 meter steel tape that is 0.1 meter too long हैन was used to measure the distance between the points A and B। अनि the measure distance of the measure distance तपाईँलाई के चाहियो त? करेक्ट डिस्टान्स चाहियो। सो करेक्ट डिस्टान्स भनेको के गर्नु पर्यो भने करेक्ट डिस्टान्स भनेपछि के हुँदो रहेछ त? Measured distance plus minus correction हो हैन त, करेक्सन गर्नु पर्यो। भनेपछि यहाँ अब सिम्पल फर्मुला के जानु पर्यो भने 160 नापेको छ उसले, 160.42 प्लस हैन, अब यहाँ 160.42 बाई के गर्नु पर्यो त? अब यसमा हाम्रो ओरिजिनल लेन्थ कति छ? 50, इरर कति छ? 0 पोइन्ट के अरे बढी कति छ? 0.02। गर्नुहोस् त, एकैचोटि एन्सर आउँछ। कति आयो? ल गर्नुहोस् गर्नुहोस्, हेर्नुहोस् है, टेप सानो र टु, हजुर त्यही त, ए टु लङ हो यहाँ, यता हेर्नुहोस् है, टु सर्ट भनेको के हो भने मेजर डिस्टान्स बढी हुन्छ, इरर के हुन्छ? पोजिटिभ हुन्छ, करेक्सन के भइदियो? नेगेटिभ। टु लङ भन्ने बित्तिकै के आयो त? टु लङमा मेजर डिस्टान्स सानो हुन्छ भनेपछि इरर नेगेटिभ भयो, करेक्सन के हुन्छ? पोजिटिभ हुन्छ, यहाँ पोजिटिभ नै हुन्छ, ठिक छ। ल गरौँ त, कति आयो कुन एन्सर? टु लङ भनेको इरर पोजिटिभ हुने हो कि, किन इरर नेगेटिभ भनेपछि करेक्सन पोजिटिभ भयो नि त, त्यही अनुसार जानु पऱ्यो।
160।
ल यो भनेपछि यसमा जान्छ, क्यालकुलेसन आफै गर्नुहोस् है। ल
त्यहाँ बिचमा प्लस पनि दिनुभयो।
केमा?
Major distance plus minus correction छ नि, तपाईँले प्लस हाल्नुभयो।
यस्तो क्या, टु लङ र टु सर्ट हेर्नु त, टु सर्ट भन्ने कन्डिसन कस्तो हुन्छ भने टेप चाहिँ सानो छ भने हामीले मेजर डिस्टान्स बढी नाप्छौँ कि, मेजर डिस्टान्स नै बढी हुन्छ। मेजर डिस्टान्स बढी भइदियो भने के भयो त? इरर के आयो? पोजिटिभ। करेक्सन के गर्नु पर्यो? घटाउनु पर्यो। सो इरर के हुन्छ? करेक्सन के हुन्छ? नेगेटिभ। सो त्यही भएर प्लस माइनस करेक्सन भनेको छ नि त। सो प्लस कुन बेला लिनु पर्यो अब? जुन बेला लङ, लङ भनेपछि तपाईँले टेप नै लामो छ तपाईँको, नापेको डिस्टान्स के भयो? अटोमेटिक कम भयो भनेपछि error negative, correction positive. Error र करेक्सन फरक उल्टा हुन्छ एकअर्कामा। ल according to Berry's rule correction of the latitude of departure of any side, Berry's रुलले के भन्छ भने सिम्पल यसको एन्सरमा जाउँ, total error in the latitude of departure अनि length of that side by पेरिमिटरले divide गरिन्छ कि त्यसमा लेन्थलाई माथि राख्ने, कुन साइडको त एबीको छ भने एबीको, तर पेरिमिटर भनेको एबिसिडिइएफसम्म आउँछ सबै, त्यसलाई जोड दिने। यसको एन्सर के भयो त? ए नै भयो। अरूहरू त उल्टा तपाईँले दिएको छ, पेरिमिटर माथि हुँदैन, यसमा त्यसो हुँदैन भनेर एउटा मात्रै ठिक छ यसको एन्सर। ल जाउँ है। ल अब the latitude and departure of line AB 235 meter and 1 -135 meter छ respectively, the whole circle bearing निकाल्न भनेको छ। यसो हेर्नु त विचार गर्नु त यसमा निकाल्न त सकिन्छ नि त मजाले। यो भनेको पोजिटिभ हो, के हो र? Latitude positive, departure negative. Latitude positive भनेपछि कसवाला भ्यालु पोजिटिभ छ, साइनको भ्यालु के छ त? नेगेटिभ छ। भनेपछि होल सर्कल बेरिङमा निकाल्नु पर्यो भनेपछि तपाईँले सिधै ट्यान डेल्टा लगाउँदा पनि भयो। हेर्नुहोस् त, ट्यान डेल्टा भनेको तपाईँको के आउँछ त? हाम्रो summation of D by summation of L हो। यसले माइनस दियो, कति हुन्छ ल? 235 बाई 135.5 माइनसमा आयो, यसलाई एकचोटि इन्भर्स गर्नु त डेल्टा आउँछ, डेल्टा आउँछ, निकाल्नुहोस् त, क्यालकुलेसन गर्नु न।
होल सर्कल बेरिङ डाइरेक्ट 270 भन्दा बढी हुन्छ भन्न मिल्दैन, यो नर्थ वेस्टमा पर्दा।
यस त्यही भनेको मैले त खासमा तपाईँले निकाल्ने तरिका एङ्गल सिकाएको हो, नत्र हेर्दाखेरि नै के भइदियो भने हेर्नु त, प्लस यसमा आउँछ, यो एन हो, यो डब्लु हो। नर्थ र वेस्टमा पर्ने बित्तिकै केमा हेऱ्यो? पोजिटिभ, कसको भ्यालु पोजिटिभ, साइनको भ्यालु नेगेटिभ भनेको नर्थ र वेस्ट क्वाड्रेन्ट हो। नर्थ र वेस्ट क्वाड्रेन्टको भ्यालु भनेको अलरेडी 270 भन्दा बढीको भ्यालु हुनु पर्यो। 270 भन्दा बढीको भ्यालु एउटा मात्रै छ अप्सनमा, यो मात्रै एन्सर सक्यो होइन त? इजी। तपाईँ बुझिसकेपछि विभिन्न मेथडबाट जानुभयो कि तपाईँ आफै अटोमेटिक तपाईँले सजिलो तरिका विभिन्न छ नि त हामीसँग, त्यही कुरा हो। ल, which of the following is typically determined by substance bar?
Ten डेल्टाको।
Summation departure sir 135.5।
A sorry, यो त उल्टो भयो भने तपाईँ मिलाउनुहोस् न यसलाई। डिपार्चर र मैले ल के भयो फेरि कहाँ गयो? ब्याक भनेको यो होइन, पाउनु पाउनु यसमै जाउँ एकैचोटि डाइरेक्ट कता गयो त्यो। ए ल, त्यो भनेको अघिको कुरा तपाईँलाई जो समेसन डी थियो नि, summation D by summation L भनेपछि त त्यही गर्नुहोस् न, माइनस 135/5। मैले यसलाई उ गर्दै मात्रै हो, यसरी उल्टो मात्रै भएको हो। ट्यान डेल्टा हो, डेल्टा निकालेर तपाईँले यसरी बुझ्नु पऱ्यो। ट्यान भनेको कसवाला कुनमा पोजिटिभ छ, सिम्पल कुरा छ। यो भनेको म्याथमेटिकल रुल अनुसार हामी जान सक्छौँ यसमा। Which of the following typical determined by substance bar? Substance bar भनेको यस्तो अन्डुलेटिङ एरियाहरूमा हामीले टेपहरू चेनहरू नाप्न गाह्रो हुँदा सब्सटेन्स डिस्टेन्स मेथड युज गर्छौँ। त्यो भनेको जेनरली हामी 100देखि 150देखि 200सम्म मिटरमा हामी युज गर्छौँ कि यसलाई। त्योभन्दा धेरै भयो भने इरर आउँछ, देखिँदैन, क्लियर देखिँदैन भनेर सर्ट डिस्टान्स अप टु 150देखि 200 मिटर। सो यसको एन्सर के भयो त? यो भयो। ल अलिक फटाफट जाउँ है। ल तपाईँको बुकमा पनि यो क्वेसन्सहरू छ है। ल अब यसमा which of the following obstacle to chaining but not ranging? हेर्नु यसमा के हुन्छ भने चेन्जिङ के अरे चेनिङ र रेन्जिङ भनेको, चेनिङ भनेको चेन र टेपले नाप्नुमा, अब्सट्याकल भनेको बाधा विरोध। सो बाधा अवरोध भनेको अब्सट्याकल टु चेनिङ। चेनिङमा चाहिँ तपाईँले चेन गर्न सक्नुहुन्न, टेपले नाप्न सक्नुहुन्न, तर हेर्न चाहिँ सक्नुभयो कि। भनेपछि हेर्नु त रिभरमा तपाईँले कसरी हेर्न सक्नुहुन्छ, के अरे हेर्न सक्नुभयो नि वारिपारि, तर टेपले त नाप्न सक्नुहुन्न नि त पुरै। भनेपछि रिभर भयो यसको एन्सर। बिल्डिङ भनेको obstacle to both, obstacle to both, both भनेको चेनिङ एन्ड के रेन्जिङ। कुरो बुझ्नुभयो? दुइटैको लागि बिल्डिङ भन्दा यो बिल्डिङ भयो भने न यताबाट तपाईँले यता हेर्न सक्नुहुन्छ न बिचबाट तपाईँले टेपले नाप्न सक्नुहुन्छ, कि त घुमेर जानु पऱ्यो नि त। सो बिल्डिङलाई चेनिङ टु के अल भन्छ। हिलक भनेको हेर्नु त, हिलक भनेको पहाड हो। यस्तो पहाडमा तपाईँले के गर्न सक्नुहुन्छ? टेपले त नाप्न पाउनुभयो नि त, यहाँबाट नाप्नुभयो, फेरि यहाँ नाप्नुभयो, फेरि यहाँ नाप्नुभयो, नाप्न पाउनुभयो, तर यताबाट यता हेर्न सक्नुहुन्न नि त, रेन्जिङ गर्न सक्नुहुन्न। सो यो भयो अब्सट्याकल टु के ranging only, ranging only. Taping चाहिँ यसमा के गर्न पाउनुभयो त? गर्न पाउनुभयो। यहाँ भनेको के त? चेनिङमा अब्सट्याकल हुनु, रेन्जिङमा नहुनु भनेको के हो त? रिभर भयो। एन्सर हाम्रो के भयो त? रिभर। तर यो रिलेटेड तपाईँले अब जे आए पनि तपाईँले यसरी गर्न सक्नुहुन्छ। अर्को, the method of finding out the difference in elevation between the two points of the eliminating the effect of the curvature and refraction, तपाईँ हामी सबैलाई थाहा छ।
अब्स्ट्याकल भनेको के हो सर?
अब्सट्याकल भनेको अवरोध, अवरोध के तपाईँले काम गर्न डिस्टर्ब गर्ने चिज, त्यसलाई भन्छ हामी अब्सट्याकल, छेक्ने है। ल अब कर्वेचर र रिफ्र्याक्सन इरर कुनमा जान्छ त? रेसिप्रोकल लेभलिङमा। सो रेसिप्रोकल लेभलिङमा।
सर रेन्जिङ भनेको यो थियोडोलाइट सर्भे गर्नु।
फेन्सिङ
रेन्जिङ भनेको यो थियोडोलाइट सर्भे टोटल स्टेसन जस्तै पर्छ हो।
रेन्जिङ भनेको यो हो नि त। रेन्जिङ भनेको हामीले त्यो रेन्जिङ रड राखेर अनि आँखाले यस्तो हेर्छ नि, एउटा लाइनमा परेको परेन त्यसलाई मिलाउँछ नि, त्यो भनेको रेन्जिङ हो कि। मेथड भनेको रेन्जिङ। ल अब during levelling back sight is more than fore sight. अब हेर्नु सिम्पल लजिक छ क्या, ब्याक साइड के भनेको छ? बढी, summation of back sight is more than summation of fore sight भनेपछि हेर्नु त यस्तो सिम्पल एउटा म एउटा यस्तो फिगर बनाउँछु। यो भनेको यतातिरबाट लेभल हेर्दाखेरि यता हेर्नु, यता हेर्नु, यो अर्को भनेको यस्तो फिगर। ल भनेपछि यहाँबाट सुरु गर्यो, यहाँबाट लेभल गर्यो, फेरि यहाँबाट सुरु गर्यो, फेरि यता हेऱ्यो होइन। यसमा ब्याक साइड कम हुन्छ, यसमा ब्याक साइडको भ्यालु के हुन्छ? बढी बढी हुँदै जान्छ। सो के भयो त? Up to inclination up to के त? इन्क्रिजिङ ग्राउन्ड भयो भन्ने कुरा। So back sight staff is at lower point भनेर बुझ्नु पर्यो। ब्याक साइड कुन बेला बढी हुन्छ? जुन बेला ब्याक साइड के हुन्छ? तल्लो ग्राउन्डमा हुन्छ नि त। सो यो भनेको के भयो त हाम्रो back sight is staff is at lower point. हेर्नु त हरेकमा लोवरमा छ नि, ब्याक साइड लोवरमा, फेरि यहाँबाट फोर साइड माथि भयो, फेरि यहाँबाट ब्याक साइड लोवर नै भयो। सो यसलाई हामी के भन्छ? Lower point. Which of the following indicate the formula of arithmetic check? अघि भनेको कुरा, summation of back sight minus summation of fore sight, last RL minus first RL. अरूले उल्टा पुल्टा गरेको यो भनेको हाम्रो एन्सर यही हो। ठ्याक्कै अघि मैले लेखेको थिएँ सुरुमै, यो क्वेसन त्यही छ, त्यही भएर प्रब्लम भएन यसमा। ल अगाडि बढौँ है।
37 फेरि बुझाइदिन बुझेन।
37 भनेको के भनेको छ भने समेसन अफ ब्याक साइड, अर्थात् ब्याक साइड चाहिँ बढी हुन्छ कुन बेला? जुन बेला चाहिँ तपाईँले गरेको स्टाफ चाहिँ तल्लो पोइन्टमा पर्छ र अगाडिको मुभ पोइन्ट भनेको अलिक सानो सानो के अरे अप पोइन्टमा पर्छ। भनेपछि यो जब तपाईँले बढी जब स्टाफ रिडिङ बढी आउनु भनेको के हो त? स्टाफ चाहिँ के छ त? एकदम तल्लो ग्राउन्डमा छ भन्ने कुरा अनि बल्ल आउँछ नि त, मिटर 3 मिटर 2 मिटर आउँछ नि त। यो माथि भइदियो भने त के आउँछ? कमै आउँछ नि त, थोरै आउँछ। हो त्यही भएर जति लोवरमा छ, सो ब्याक साइड भनेको त ब्याक साइड बढी हुनुको कारण के हो त? यही फिगरबाट हेर्नु न, यहाँ ब्याक साइड बढी हुनु, त्यसपछि यो फोर साइड कम भयो, फेरि यहाँ स्टाफ राख्दाखेरि लेभल राख्दाखेरि यहाँ ब्याक साइड बढी आउँछ, यहाँ फेरि कम आउँछ। सो भनेपछि इच एन्ड एभ्रीचोटि के भइरहेको? ब्याक साइड बढी भइरहेको त्यो। ल अब dumpy level is suitable for leveling survey is for flat terrain, hilly area, steep slope, forest area. के हुन्छ त्यसमा? डम्पी भनेको के भयो त? हाम्रो फ्ल्याट टेरेनमा युज गर्छौँ जेनरली यसलाई। Which method of leveling is generally adopted if there are too many numbers of intermediate stations? धेरै जस्तै तपाईँले यहाँ लेभल राख्नुभयो, तर यहाँबाट तपाईँले लेभल चेन्ज नगरिकन पनि विभिन्न रिडिङहरू लिनुहुन्छ। कुन मेथडमा? एचआई मेथडमा, अर्थात् हाइट अफ इन्स्ट्रुमेन्टेसन मेथडमा। So height of instrumentation method हो, यसलाई कोलिमिनेसन मेथड पनि भन्छ। सो बी एन्ड सी हुन्छ। बोथ एन्सर के भयो त यसको? B and C. Rise fall method भनेको जहाँ चाहिँ ग्राउन्डहरू एकदमै कि त उकालो कि त ओह्रालो छ भने त्यसमा हामीले हेर्ने, फेरि स्टाफ सार्ने, मेसिन सार्ने, त्यसरी गर्छौँ। त्यो भनेको rise and fall method use हुन्छ है। सो यसको एन्सर के भयो त हाम्रो? डी भयो।
डम्पी लेभल भनेको के हो?
डम्पी लेभल भनेको एउटा लेभल मेसिन नै हो। डम्पी लेभल, फ्लाइ लेभल मेसिनको पार्ट्स हो होइन। अनि त्यसमा के गर्छ भने जहाँ जेनरली फ्ल्याट लेभल हुन्छ नि, जहाँ एकदमै आवर अन्डुलेसन जमिन हुँदैन, त्यस्तोमा हामीले त्यो मेसिन युज गर्छौँ, त्यसले हामीलाई प्रिसाइज भ्यालु दिन्छ। यो पनि लेभलको पार्ट हो कि, लेभलको पार्ट भन्दा लेभलको टाइप्स हो भनौँ न यसलाई। ल अब यो एउटा अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ एउटा। इन लेभलिङ के त continuously sloping ground of data are obtained. हेर्नु त, स्लोपिङ ग्राउन्ड भनेको छ नि, कन्टिन्युसली स्लोपिङ ग्राउन्ड, कति राम्रो क्वेसन छ नि त। 1.3 सबभन्दा पहिला त यो सुरुको रिडिङ के भयो? Back side. त्यसपछि तपाईँले यहाँ हेर्नुभयो, यहाँ हेर्नुभयो, यहाँ हेर्नुभयो, त्यसपछि हेर्नु त भ्यालु बढ्दै बढ्दै गएपछि फेरि घटायो नि अचानक, भनेपछि यो के भयो त? लास्ट रिडिङ भयो त्यहाँको। अब यहाँबाट इन्स्ट्रुमेन्ट के गरिरहेको छ? सारेको छ, भनेपछि यो के भयो त? Fore side.
त्यसपछि जुन यो फेरि आयो नि, भनेपछि यो के आयो त फेरि हाम्रो ब्याक साइड। त्यसपछि फेरि यो इन्टरमिडिएट इन्टरमिडिएट र फेरि यो के आयो त ब्याक साइड, फेरि यो भनेपछि यो भनेको लास्टको रिडिङ के हो त फोर साइड। यहाँ तपाईँले के सोधेको छ ब्याक साइड 4, सो ब्याक साइड हेर्नु त कुन कुन छ 1.32 सुरुको बेला भयो, 1.86 र 1.5 भनेपछि यहाँ एन्सर भयो। यो भनेको कस्तो भने कस्तो ग्राउन्ड रहेछ, यस्तो ग्राउन्ड रहेछ कि यस्तो। यहाँ नाप्दाखेरि सुरुमा 1.3बाट सुरु भयो, त्यसपछि हेर्नु त यो बढी भयो, त्यसपछि फेरि अर्को स्टेसन लियो, यहाँ हाम्रो इन्स्ट्रुमेन्ट हो, त्यसपछि फेरि के गर्यो मेसिन सारे, यहाँ हेर्नु त मेसिन सारेछ, दुईटा पछि दुईटा रिडिङ तिनवटा रिडिङ पछि मेसिन सारेछ, 1 2 अर्को एउटा यहाँ राखिदियो ल, तिनवटा रिडिङ पछि मेसिन सारेछ नि, यो भनेको फेरि के आयो त ब्याक साइड आयो नि, यो भनेको यही हो कि।
यो कसरी बुझ्ने ब्याक साइड हो यो भनेर सर अनि?
यस्तो हो कि तपाईँलाई ग्राउन्ड स्लोपिङ ग्राउन्ड भनेको त्यही त कन्सेप्ट हो। मेन हाम्रो कसो भयो भने स्लोपिङ ग्राउन्ड, यो मार्कर नै अलि प्रब्लम भयो मेरो रेड पेनले तपाईँलाई अर्को प्रब्लम आइदियो जस्तो छ, म तपाईँलाई यहाँ बुझाउँछु है। स्लोपिङ ग्राउन्ड भनेको छ, म ब्याक जान्छु है, ओके है। अब यसमा तपाईँले स्लोपिङ ग्राउन्ड भन्ने बित्तिकै के बुझ्नु पर्यो हेर्नु त, उसले भनेको छ नि कन्टिन्युसली स्लोपिङ भनेको छ। अब के बुझ्नु पर्यो भने कन्टिन्युसली स्लोपिङ त ओह्रालो पनि हुन्छ उकालो पनि हुन्छ नि। स्लोपिङ भनेको स्लोपिङ हो, त्यसमा स्लोप हुन्छ, फ्ल्याट हुँदैन, त्यो उकालो पनि हुनसक्छ ओह्रालो पनि हुनसक्छ। त्यो कसरी पत्ता लगाउने त? रिडिङ हेरेर पत्ता लाग्छ उकालो हो कि ओह्रालो हो भन्ने कुरा। अब हेर्नु त सुरुमा ल यस्तो एउटा कुनै ग्राउन्ड आइदियो कि यस्तो, सुरुमा हामीले यहाँ स्टाफ राख्यौँ कि यो स्टाफ बुझ्नुहोस्, यो भनेको हाम्रो लेभल मेसिन हो। लेभल मेसिनबाट यहाँ हेर्दाखेरि अब लेभल मेसिन यस्तै हुन्छ नि त, यहाँ हेऱ्यो यहाँ हेऱ्यो यहाँ हेऱ्यो ल। अब हेर्नु त यो कन्टिन्युसली स्लोपिङ भनेको यो सानो रिडिङ यहाँ आयो, यहाँ ठुलो आयो, त्योभन्दा ठुलो आयो, त्योभन्दा ठुलो आयो नि। त्यसपछि त स्टाफले भ्याउँदैन, अब 3.2 मिटरसम्म हेरेको नि त। सबभन्दा पहिला त सुरुको रिडिङलाई हामी जहिले पनि ब्याक साइड भन्छौँ, थाहा नि यो कुरा, र लास्टको रिडिङ त फोर साइड, यो दुईटामा त कुनै कन्फ्युजन नै छैन। सुरु ब्याक साइड लास्टको फोर साइड, यसमा केही कन्फ्युजन छ छैन। र यो कुरा अब बिचको कसरी छुट्याउने त? बिचको छुट्याउनको लागि के गर्नु पर्यो भने हेर्नु त कसरी बढिरहेको छ, यो 2.68 2.68 हेऱ्यो, 2.9 बढ्यो नि। अब ओह्रालोमा हेर्दाखेरि त स्टाफ रिडिङ त पक्कै बढेर आउँछ नि त, सो यो बढ्यो। त्यसपछि 3.2सम्म गयो, यो भनेको कहाँ आयो त यहाँ 3.2 आयो। त्यसपछि अर्को रिडिङ त छैन नि, अब 3.2 भन्दा 4.2 4.1 वा 3.8 भएको भए अझै एउटा यहाँ स्टाफ हुन्थ्यो, छैन नि। भनेपछि के गर्यो त अब हेर्नु त बढ्दै बढ्दै गएर अचानक घट्यो नि, हेर्नु त 3.2 पछि के भयो त 1.86 घट्यो नि। भनेपछि के बुझ्नु पर्यो भने यहाँ त्यही मेसिनलाई फेरि यहाँ सारेको छ, यसरी सार्दाखेरि के बुझ्यो त अब यो मेसिन सारेको यहाँ, भनेपछि के भयो त अब फेरि यो मेसिनबाट यहाँ हेर्दाखेरि फेरि के आउँछ त ब्याक साइड आयो कि होइन? सो यो ब्याक साइड भनेको यहाँ कति आयो त 1.86 आयो कि। अब फेरि तपाईँले हेर्नुहोस्, अब तिन चारवटा रिडिङ हेर्नुहोस्, तिनवटा कि दुईवटा कति छ, 1 2 3वटा, ल फेरि तिनवटा आयो। त्यसपछि फेरि तपाईँले के गर्नु भयो त मेसिन सार्नु भएको छ, फेरि हेर्नुहोस् मेसिन सार्ने बित्तिकै रिडिङ यहाँ के आउँछ त ब्याक साइड भयो नि त। त्यही भएर ब्याक साइड भनेको यो र अर्को यो भनेपछि तिनवटा ब्याक साइड छ, 1 2 3, सो 1 2 3 ब्याक साइड। को बुझ्नुभयो? ल
सर यो केसमा ओह्रालो माथि लागेको छ कन्टिन्युस स्लोपिङ।
हो ओह्रालो माथि लागेको छ किनभने भ्यालु बढ्दै बढ्दै गइरहेको छ। उकालो भनेको के हुन्थ्यो त फोर साइड घट्नु ब्याक साइड बढ्नु हो कि। यसमा के छ ब्याक साइड घट्यो,
उकालोको केसमा कस्तो ल्याङ्ग्वेज आउँछ?
ल्याङ्ग्वेज यस्तो हुन्छ, स्टेप रिडिङ मात्रै फरक हुन्छ। स्टाफ रिडिङको ठाउँमा यहाँ 1.32 भएपछि यहाँ चाहिँ घटी हुन्छ क्या, अब त्यसपछि 1.4 होला, के अरे 1.2 होला, 1.5 होला, 05 होला, यसरी घट्दै घट्दै आउँछ क्या। Survey which are carried out to
Question एक नम्बर एन्सर हुन्छ सर।
यसको एक number, A number back side सोधेछ नि, तपाईँले फोर साइडै सोधेको भए के गर्नुहुन्थ्यो? फोर साइड कुन कुन हुन्थ्यो? 3.2, 1 के 2.9 र 4.8 हुन्थ्यो फोर साइड सोधेको भए, होइन त? ल ल भयो त नेसनल ग्रिड र कन्टुर कन्ट्रोलको लागि हामीले कुन लार्ज एरियाहरूमा हामीले कुन सर्वे युज गर्छौँ? जियोडेटिक सर्वे। दुईटा सर्वे हुन्छ हाम्रो, प्लेन सर्वे र जियोडेटिक सर्वे। जियोडेटिक सर्वे भनेको के हो त? तपाईँले त्यसमा अर्थको कर्भेचरलाई पनि कन्सिडर गर्ने र त्यो ठुल्ठुलो एरियाहरूमा हामी युज गर्छौँ। 260 किलोमिटर स्क्वायरभन्दा एरियाको सर्वे गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त? जियोडेटिक सर्वे युज गर्नु पऱ्यो। प्लेन सर्वे भनेको त्यसमा अर्थको सर्फेसलाई फ्ल्याट मान्ने र सानो सानो एरियाहरूमा इन्जिनियरिङ कुराहरूमा हामी प्लेन सर्वे युज गर्छौँ है। त्यसलाई त्यसरी बुझ्नु पऱ्यो।
सर, यसमा भ्यालु तोकेको छैन, जस्तै कि ग्रेटर देन 260 किलोमिटरभन्दा बढी छ भने त्यो जियोडेटिक गर्ने होइन?
छैन, किनभने त्यहाँ यहाँ नेसनल ग्रिडको कुरा आइदियो कि नेसनल ग्रिड तपाईँले नेपाल र इन्डियाको बोर्डरहरू फिक्स गर्ने बेलामा त्यतिकै गर्दैन नि त, किनभने त्यहाँ धेरै ठुलो अलिक प्रिसाइज गर्नुपर्ने हुन्छ।
अनि
त्यही भएर त्यस्तो ठाउँमा तपाईँले हामी के गर्छौँ त जियोडेटिक सर्वे युज गर्छौँ। ल, Topographic map is prepared with 5 meter contour interval भनेपछि यसमा के भयो भने then index contour is generally fifth contour. Every fifth कन्टुरलाई हामी इन्डेक्स कन्टुर भन्छौँ। इन्डेक्स कन्टुर भनेको यस्तो कि जस्तै कन्टुरहरू यस्तो हुन्छ नि, विभिन्न खालको कन्टुरहरू गएको हुन्छ, अनि पाँचौँ कन्टुरलाई हामी के भन्छौँ अलिक मोटो खालको बनाएको हुन्छ कि यसलाई हामी भन्छौँ इन्डेक्स कन्टुर। यो पाँचौँ 1 2 3 4 5 हो नि त, यो पाँचौँ कन्टुरलाई हामी के भन्छौँ त इन्डेक्स कन्टुर। ल सिम्पल, यसमा त्यति खासै प्रब्लम छैन। Which of the following method of contouring is most suitable for hilly terrain? Hilly टेरेनमा हामी कुन युज गर्छौँ त? जेनरली ट्याकोमेट्रिक युज गर्छौँ। हिली टेरेनमा हामी के गर्छौँ त? ट्याकोमेट्रिक युज गर्छौँ। फ्ल्याटहरू भयो भने डाइरेक्ट मेथड पनि युज गर्न सक्छौँ, स्क्वायर मेथड पनि युज गर्छौँ। क्रस सेक्सन मेथड र स्क्वायर मेथडहरू हाम्रो टपिक उसमा आउँछ, विभिन्न मेथडहरू छ। तर त्यति धेरै भित्रसम्मको क्वेसन्सहरू सोध्दैन, किनभने कन्टुर चाहिँ
त्यो इन्डेक्स कन्टुर भन्ने बित्तिकै 5 मिटरै हो कि यो केसमा चाहिँ, यो क्वेसनमा चाहिँ हो?
केमा
एभ्री कन्टुरमै इन्डेक्स कन्टुर हुन्छ जेमा पनि?
जेमा पनि इन्डेक्स कन्टुर हुन्छ। पाँच जेनरली पाँचौँ कन्टुरलाई हामी के भन्छौँ भने इन्डेक्स कन्टुर भन्छौँ कि
क्वेसनमा जे दिए नि फिफ्थ नै हो।
प्रायः फिफ्थ नै हुन्छ हाम्रो हो। ल, topography survey done for soil engineering, traffic, all of the above. Topography हामी सबैको लागि युज गर्छौँ है। सो यसको एन्सर के भयो त? All of the above. फेरि उभियो यो बोर्ड, एकछिन है म मिलाइहाल्छु। अब नो गर्नु पऱ्यो होइन, अब केमा ल अल भयो यसको एन्सर है त। अनि the plane use to intercept drainage, सबैमा हुन्छ नि, त्यही त हो।
engineering हो कि होइन?
टोपोग्राफी डन फर सोइलमा पनि, इन्जिनियरिङमा पनि, ट्राफिकमा पनि, सबैमा गर्छौँ हामी। यो सबै खासमा इन्जिनियरिङ त हो नि, सोइल इन्जिनियरिङ, ट्राफिक इन्जिनियरिङ अनि इन्जिनियरिङ। सो त्यो सबै टोपोग्राफी हामी सबैमा युज गर्छौँ। टोपोग्राफी भनेको के हो भने नेचुरल चिजहरू हामीले टोपो भनेको के हो त? माथिबाट हेर्दाखेरि के के छ त तल सबै कुराहरू होइन, त्यो भनेको टोपोग्राफिक भयो। The plan used to intercept drainage, surface conditions, topography भनेपछि is called detail plan, contour plan, layout plan। के भनेको हाम्रो कन्टुर प्लान। प्लान यस्तो प्लान जसमा ड्रेनेज, सर्फेस कन्डिसन्स, टोपोग्राफीहरू हेर्नेलाई हामी के भन्छ त? कन्टुर प्लान। कि कन्टुर म्याप हेरेर हामी विभिन्न डिसाइड गर्छौँ नि त, कहाँ रिभर छ, कहाँ चाहिँ हिल छ, सबै कुरा देखिन्छ नि कन्टुर म्यापमा। हो, त्यो कुरा हुन्छ। ल,
सर, यो डिटेल प्लानमा र कन्टुर प्लानमा के फरक छ सर?
डिटेल प्लान भनेको तपाईँको जस्तै ड्रइङ, वर्किङ ड्रइङहरूमा तपाईँले अब डिटेल प्लान भनेको साइडको प्लान भयो, कन्टुर प्लान भनेको त्यहाँको ड्रेनेज कस्तो छ, त्यहाँको रिभर कस्तो छ, त्यहाँको हिल कस्तो छ, त्यहाँको ग्राउन्ड कस्तो छ, त्यो सबै कुरा देखिने ग्राउन्ड हो कि प्लान हो कन्टुर प्लान। कन्टुर प्लानलाई हेरेर हामीले त्यसपछि जुन हाम्रो साइट जुन रियलमा कस्तो हुन्छ त्यसमा हामी के बनाउन खोजिरहेको छौँ, त्यो पछिको आउँछ डिटेल प्लान। त्यो भनेको त्यहाँको त्यति एरियालाई मात्रै हेर्ने हो। जस्तो तपाईँको साइट कन्स्ट्रक्सन यति मात्रै भयो नि साइट, त्यो साइटको लागि मात्रै तपाईँले डिटेल प्लान बनाउनुहुन्छ। तपाईँले त्यो ओभरअल दायाँ बायाँ बनाउनुहुन्न डिटेल प्लान भनेको। कन्टुर प्लान भनेको के भयो भने त्यहाँ वरिपरिको सबै चिजहरू देखिन्छ क्या त्यहाँ, त्यसलाई भन्छ कन्टुर प्लान।
यो साइट प्लान र लेआउट प्लानमा के फरक छ सर?
साइट प्लान र लेआउट प्लान उही प्लानहरू हुन् त। साइट प्लानमा के अरे लेआउट प्लान भनेको त्यहाँको हाम्रो बाटोको सबै कुराहरू कन्सिडर गर्नुपर्छ। साइट प्लानमा बाटोलाई छोडेर भित्रको मात्रै कुराहरू पनि कन्सिडर गरिरहेको पनि हुन्छ कतै कतै। सो लगभग लगभग उस्तै उस्तै हुन्। लेआउट प्लान भनेको बाटो पनि देखाउनुपर्छ, डिरेक्सन र बाटो कहाँ छ, कुन लोकेसनमा छ, र म्याप पनि देखाउनुपर्छ सर्टेन। भनेपछि जस्तै काठमाडौँको यो ठाउँमा भनेपछि त्यहाँको लेआउट प्लान देखाउनु पऱ्यो क्या। यति कुन मान्छे जाँदाखेरि त्यहाँ कहाँबाट जोइन गरेर त्यहाँ भनेको त्यसलाई हामी लेआउटमा राख्छौँ। साइट भनेको साइटभित्रको प्लान मात्रै कि, त्यसलाई हामी साइट प्लान भन्छौँ, त्यसलाई बुझ्छौँ त्यसरी। Geodetic survey difference from plane survey because of, किन डिफरेन्स हो? किनभने कर्वेचर अफ the earth यसमा कन्सिडर हुन्छ, त्यसमा हुँदैन। जियोडेटिकमा curvature of the earth consider गर्ने अनि प्लेनमा कन्सिडर गरिँदैन। कुरो बुझ्नुभयो? Axis of the level tube means axis of level tube, level tube जुन हुन्छ नि थियोडोलाइट वा हाम्रो लेभल मेसिन वा हाम्रो टोटल स्टेसनमा लेभल ट्युब, त्यसको एक्सिस भनेको बबल हुन्छ नि, त्यो बबलको के त ट्यान्जेन्सियल हाइएस्ट पोइन्ट भनेपछि the line tangential to the arc of the highest point, त्यसलाई हामी भन्छौँ लेभल अफ के अरे एक्सिस अफ लेभल ट्युब भन्छौँ। ठिक छ?
कति छैन सर, त्यो अर्थ जेटिटीमा आइले लिन अलिक सर।
कर्वेचरलाई लिने मान्ने जियोडेटिकमा। Geodetic survey is different from भनेको छ प्लेन सर्भेइङ। किन प्लेन छ भने कर्वेचर अफ the earth, किनभने यसमा कर्वेचर अफ the earth लिन्न, यसमा चाहिँ लिन्छ नि त, त्यही भएर यो फरक हो भन्ने कुरा भन्न खोजेको। अर्को अप्सनमा के छ भने the large different elevation between the various point हुँदैन, कभरेज के अरे कभरेज भेरी लो एरिया हो यो पनि होइन, अन्डुलेसन of very large area यो पनि होइन, किनभने त एरिया नै फरक फरक तपाईँले छुट्याइदिएको नि त, कर्वेचर अफ अर्थ यतिसम्म लिँदा इरर कम आउँछ भन्ने कुरा छुट्याएको छ नि होइन। त्यही भएर यसमा मेजर डिफरेन्स के हो त? कर्वेचर अफ the earth. जियोडेटिकमा जस्तो अर्थ छ त्यस्तै लिएको छ, प्लेनमा अर्थलाई हामीले फ्ल्याट मान्ने हो, यस्तो सिम्पल भनेको छौँ होइन, त्यही हो। ल,
त्यो 260 किलोमिटर स्क्वायर परिसकेपछि कति सिएममा चेन्ज हुने?
260 होइन, 18.2 किलोमिटर स्क्वायरमा 1 सेन्टिमिटर चेन्ज हुन्छ आर्क र उसको सबटेन्डेड कर्डको भ्यालु। ल, अब sensitiveness of the level tube decreased if, sensitiveness of level tube भनेको लेभल ट्युबको एउटा सेन्सिटिभनेस हुन्छ, त्यो भनेको कस्तो भने त्यो बढ्ने घट्ने, त्यसको रेडियस अफ कर्वेचरहरू घट्ने घट्ने हुन्छ विभिन्न टेम्परेचरले, विभिन्न प्यारामिटर्सले, टेम्परेचरले, त्यसको भिस्कोसिटी, विभिन्न म्याटरहरू हुन्छ। So radius of the curvature of its inner surface is increase भयो भने सेन्सिटिभनेस पनि इन्क्रिज हुन्छ, त्यहाँ डिक्रिजको कुरा खोजेको छ। So both viscosity and surface tension are increases, यो इन्क्रिज भयो भने त्यो के हुन्छ त? डिक्रिज हुन्छ भनेर हामी यसलाई यसरी बुझ्नु पर्यो। ल, अब सो यसमा विभिन्न चिजहरू हुन्छ है, टेम्परेचरको पनि कुरा हुन्छ। सो भिस्कोसिटी र सर्फेस टेन्सन बढ्यो भने त्यसको सेन्सिटिभनेस के हुन्छ? घट्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ योसँग भनेर बुझौँ। अनि the chord of curve होइन smaller than peg interval, peg interval भनेको जस्तो हाम्रो पेग इन्टरभल एउटा पेग यहाँ, एउटा पेग यहाँ, एउटा पेग यहाँ राख्यौँ, तर हाम्रो सर्वे पोइन्ट यहाँसम्म मात्रै छ भने यो त पेग इन्टरभलमा त पुगेन नि त। यो पोइन्टलाई, यो कर्डलाई हामी के भन्छौँ भने सब कर्ड भन्छौँ। के भन्छौँ? सब कर्ड भन्छौँ। जुन अलरेडी पेग इन्टरभलभन्दा सानो हुन्छ भने त्यसलाई हामी के भन्छौँ? सब कर्ड। पेग इन्टरभल जस्तै हुन्छ भने त्यसलाई हामी भन्छौँ normal chord. Same peg interval जस्तै 30 मिटरको छ भने 30 30को लागि हामी त्यसलाई के भन्छौँ त? नर्मल कर्ड भन्छौँ। यहाँको एन्सर के भयो त हाम्रो? स्मलर देन भनेको छ, के भयो त? सब कर्ड भयो। ल, अलि sharpness of the curve is united by degree of curve, radius, both. Sharpness of the curve भनेको त्यो कर्भ चाहिँ कतिको बेन्ड छ, जस्तै स्वाट्ट बेन्ड भयो कि अलिकति फ्ल्याट भएर बेन्ड भयो कि अलिकति एकदम मजाले त्योभन्दा पनि फ्ल्याट भएर बेन्ड भयो भनेको दुईटा चिजमा डिपेन्ड हुन्छ, एउटा रेडियसमा, एउटा डिग्री अफ कर्भमा। सो यहाँ एन्सर के भयो त हाम्रो? Both. Sharp. Hair pin bend भन्ने बुझ्नु भएको छ नि होइन? हेयर पिन के भनेको त? त्यो हाम्रो साथीहरूले लाउँछ नि, त्यो हेयरमा पिन लाउँछ नि, त्यसमा भनेको कस्तो बेन्ड हुन्छ नि त्यो हेर्नु त, त्यो यस्तो हुन्छ नि पुरै यहाँबाट यस्तो गएर अनि यस्तो गएर बेन्ड हुन्छ नि, यस्तो पिन भनेको, त्यसलाई हामी भन्छौँ हेयर पिन बेन्ड भन्छौँ। यस्तो ट्याक्कै पहिला आउँछ नि यस्तो पिन भनेपछि यसमा हेर्नु त कर्भ कस्तो साँघुरो, कस्तो सार्प छ नि हेर्नु त, यस्तो यहाँ यति नजिक हुँदा हुँदै पनि के गर्छ त्यसलाई फ्ल्याट बनाउन खोज्यो कि नत्र नबनाएको भए गाडी यस्तो पल्टिन्थ्यो क्या त्यहाँ। भनेपछि के भयो यसरी यसलाई फ्ल्याट बनाउँदै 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 फेरि यसरी बाटो आएको। सिन्धुलीको बाटोमा सबभन्दा बढी यो हेयर पिन बेन्ट हेर्न सक्नुहुन्छ, मजाले छ नि, यस्तो गएर घुमाएको छ, फेरि यस्तो गएर घुमाएको छ, त्यो भनेको हेयर पिन बेन्ट हो। त्यो भनेको सार्पनेस अफ कर्भ त्यहाँ पनि डिजाइन हुन्छ। The angle of the intersection of the contour and ridge line, contour line यस्तो भयो मान यस्तो भयो भने रिज लाइन भनेको यस्तो हुन्छ क्या, सो 90 डिग्रीमा के हुन्छ त? कट हुन्छ। सो 30 90 डिग्री के भयो त? रिज लाइन भनेको माथिल्लो लाइन के, जस्तै तपाईँले कन्टुर लाइनको के कुरा गर्नुहुन्छ भने यस्तो हुन्छ, कन्टुर लाइन यस्तो हुन्छ भने यहाँबाट एउटा लाइन गएको हुन्छ, त्यसलाई हामी भन्छ रिज लाइन। यो रिज लाइन भनेको के भयो त भन्दा एकअर्कालाई 90 डिग्रीमा काटेको हुन्छ भन्ने एजुम्सन छ। के भयो त हाम्रो 90 डिग्री।
कन्टुर त यो सिलेबसमा छैन, तर क्वेसन चाहिँ कतै कतै सोधिरह है, त्यही भएर त्यो अनुसार पनि हेर्नु पर्यो। Find the value of radius of the curvature if D is given by 23.76। यसमा के गर्नु पर्यो भने एउटा फर्मुला छ हाम्रो, डी भनेको 5760 बाई are छ। हेर्नुहोस् तपाईँलाई यहाँ के दिएको छ त, डी दिएको छ, आर निकाल्नु पर्यो, आर यता जानुहोस्, कन्टिन्यू के अरे उसलाई हामी गरौँ क्रस मल्टिप्लाई 5760लाई डिभाइड गर्नुहोस् त डीले, डी भनेको यति छ दिएको छ, ल डिभाइड गर्नुहोस् त 23.76ले डिभाइड गर्नु कति भयो? फर्मुला नि इम्पेरिकल फर्मुला के, इम्पेरिकल फर्मुला भनेको याद गर्ने चिज हो, यसमा चाहिँ धेरै त्यो कहाँबाट आयो के भन्ने भन्दा पनि याद गर्ने कि यसलाई कति आयो 24 यो आयो।
सर 5730 होला त?
ए 30 हो, त्यहाँ हो त इम्पेरिकल फर्मुला 3030लाई डिभाइड गर्नुहोस् त 5730 ए होइन, त्यही त इम्पेरिकल फर्मुला भनेको यस्तो, सरी 505730 इम्पेरिकल फर्मुला हो भनेको यो आयो, के आयो त हाम्रो एन्सर ए आयो। ल the principle of the GPS is, GPS कुनमा आधारित छ त? ट्राइलेटरेसन, के अरे ट्राइलेटरेसन है, ट्राइलेटरेसन भनेको जीपीएसमा आधारित। जीपीएस ट्राइलेटरेसन र ट्रायङ्गुलेसन भनेको ट्रायङ्गल ट्रायङ्गल बनाएर गर्ने चिज हो होइन। ट्राइलेटरेसन भनेको जस्तो यहाँ विभिन्न सेटेलाइट हुन्छ नि त, सो एकले अर्कालाई पनि जोड्छ क्या सरी, अब मानौ यहाँबाट पनि जोड्यो, यहाँ पनि जोड्यो, यसले यहाँलाई जोड्छ, यहाँलाई जोड्छ, फेरि यसलाई पनि जोड्छ क्या, यो भनेको ट्राइलेटरेसन भयो कि।
कतिवटा सेटेलाइट रिक्वायर हुन्छ सर जीपीएस?
यो आउँदैछ क्वेसन ट्याङ्गै आउँदैछ, ल तपाईँलाई यहीँ आउँछ, तपाईँको क्वेसन नै नेक्स्ट क्वेसनमा छ, ल ऊ आयो नि। So which country develop GPS, कुनले बनायो? युएस होइन, युएसले जीपीएस बनायो। जीआईएस कसले बनायो त? क्यानाडाले बनायो होइन। सो यसको एन्सर यो भयो। How many satellites are use for GPS by US defence वा युएस डिपार्टमेन्ट अफ डिफेन्स? सुरुमा जुन सेटेलाइट बनायो नि त्यो युएस आर्मीले बनायो, उनीहरूलाई चाहिँ कतिवटा सेटेलाइट युज गरेको थियो उनीहरूले? 24वटा सेटेलाइट युज गरेको थियो त्यो बेला। सो त्यो बेला कति थियो त? 24वटा सेटेलाइट युज गरेको थियो है। आज तपाईँलाई एउटा क्वेसन छ, पाउनुहोस्, मिनिमम कतिवटा सेटेलाइट तपाईँलाई लोकेसनको लागि चाहियो? तिनवटा, तर प्रिसाइज लोकेसनको लागि कतिवटा चाहियो त? चारवटा। त्यही कुरा बुझ्नु पर्यो, मिनिमम कुरा आयो भने 3 र 4मा फेरि आउँछ त। जस्तै म यहाँ छु भने यसको एक्ज्याक्ट लोकेसन चाहियो भने चारवटा सेटेलाइट चाहियो होइन, रफली पनि दिन्छ भनेको त्यसको लागि तिनवटाले पनि दिन सक्छ है। तर तपाईँले याद राख्नु होला, युएस डिफेन्स आर्मीको कुरा गर्यो भने तपाईँलाई फेरि कति हुन्छ त? 24 नै हुन्छ, किनभने उनीहरूले सुरुमा 24वटा सेटेलाइट युज गरेर लोकेसन पत्ता लगाएको हुन्। ल अब which of the following does not determine the capability of the GIS? GIS भनेको के हो त? ल सो अब ग्राफ जीआईएसमा हामीले के गर्छौँ त? डिफाइनिङ म्याप गर्छौँ, रिप्रेजेन्टिङ कार्टोग्राफिक फिचर्सहरू पनि गर्छौँ, रिट्रिभिङ डाटा पनि लिन्छौँ, ट्रान्सफरिङ डाटा, यसले चाहिँ डाटालाई ट्रान्सफर गर्दैन भने यसको के हो त? डज not भनेको नि त। सो डज not भनेपछि के आयो त हाम्रो? Transferring data. यो क्वेसनहरू तपाईँको बुकमा पनि छ र उसमा वेबसाइटहरू पनि छ। यसको सिम्पल कुराहरू, यसमा सिम्पल प्रायः अहिलेसम्म आएको क्वेसनहरू यही हुन्, यही याद गर्ने, यहीमा तपाईँले गर्न सक्नुहुन्छ। The formula for calculation of elevation ट्याकोमेट्रिकमा एउटा हामी डी निकाल्छ भनेको KS cos square theta plus C cos theta हो। यो डिस्टेन्सको लागि, होरिजेन्टल डिस्टेन्सको लागि। भर्टिकल डिस्टेन्सको लागि के हुन्छ त? KS sine 2 theta by 2 होइन, अनि प्लस सी साइन थिटा भनेपछि योसँग मिल्दोजुल्दो क्वेसन कुन हो त? डी हो नि। केएस साइन 2 थिटा, यो थिटा हो, plus by 2 plus C sine theta भनेपछि हाम्रो डिस्टेन्स, भर्टिकल डिस्टेन्स भनेको नि त, भर्टिकल डिस्टेन्स भनेको एलिभेसन नै हो। यो भनेको फर्मुला के भयो त? यो आयो। तपाईँले इनकेस होरिजेन्टल सोध्यो भने KS cos square theta plus C cos theta. के भनेको अघि पढाएको नि हामीले मल्टिप्लाइङ कन्स्ट्यान्ट। सो के भनेको के हो त? Coefficient of multiplying constant. Coefficient of multiplying कन्स्ट्यान्टको value कति हुन्छ? 100 हुन्छ। सी भनेको के हो त? एडेटिभ कन्स्ट्यान्ट। एडेटिभ कन्स्ट्यान्टको भ्यालु कति हुन्छ त? कति हुन्छ भन्नुहोस् त तपाईँहरू? 0। सीको भ्यालु जनरली एनालाइटिकल रेन्जको लागि कति मान्ने हामी? 0 मान्छौँ भन्ने हामी बुझ्नु पर्यो। ल अब for well triangle, well condition triangle, angle should not be less than. अस्तिमा अब यसमा रिभिजन गर्दाखेरि कसरी बुझौँ भने यसलाई सिम्पल वेल कन्डिसन ट्रायङ्गलको लागि, वेल कन्डिसन ट्रायङ्गलको लागि angle should not be greater than 120 degree and should not be less than 30 degree. भनेपछि should not be less than भनेको छ, 30 डिग्री भन्दा कमको एङ्गल हुनु हुँदैन। भनेपछि के भयो एन्सर? सी के अरे बी होइन। जस वेल कन्डिसन ट्रायङ्गल भनेको यस्तो चेन सर्वे गर्दाखेरि हाम्रो यो एङ्गलहरू हरेक एङ्गल चाहिँ 30 डिग्री एन्ड 120 डिग्रीको बिचमा हुनुपर्छ, योभन्दा कम र त्योभन्दा बढी हुनु हुँदैन है। ल the changes of IP1, जस्तै यो भनेको यस्तो हो क्या खासमा, यो आइपी भयो होइन, IP1 होइन, अफ 100 किलोमिटर यहाँको चेन्जेस कति छ त? 140। The tangent length 20 centimetre, यहाँबाट एउटा टेन्जेन्ट लेन्थ आयो, कर्भ लेन्थ यस्तो आयो होइन, यो भनेको 20 मिटरको छ, कर्भ लेन्थ 40 मिटरको छ र IP1 देखि IP2 भनेको यहाँको डिस्टेन्स भनेको IP2 को डिस्टेन्स भनेको कति छ हाम्रो 500 मिटर छ भने find the change of IP2 भन्यो भने ए यो भनेको अब हाम्रो IP2 भनेपछि अर्को पोइन्टमा हाम्रो कति आयो त? पोइन्ट IP2 को के भनेर चेन्जेस भनेपछि सिम्पल बुझ्नुहोस् के, चेन्जेस भनेपछि कति भयो त? IP1 plus IP2 भनेपछि लेन्थ, यसको लेन्थ चाहिँ भनेपछि IP को कति छ त? 1040 प्लस 500 गर्नुहोस्, 1540 भयो। 1540लाई अब हामीले 1 प्लस 540 लेख्न मिल्छ। 1 भनेको किलोमिटरमा आइदियो, 540 भनेको मिटरमा आउँछ। भनेपछि के भयो त हाम्रो? यो ए भयो एन्सर है। चेन्जेस भनेको हामी
यो टेन्जेन्टहरू एकचोटि बुझाइदिनु सर, टर्महरू।
ए खासमा यस्तो हो कि यो टेन्जेन्ट पोइन्ट T1, यो T2 हुन्छ होइन। टेन्जेन्ट पोइन्ट यो भनेको आइपी भनेको इन्टरसेक्सन पोइन्ट हो होइन, यो आइपी भन्छ त्यसलाई। र यो आइपीबाट अर्को आइपीको डिस्टेन्स हेर्नु त, यो आइपीबाट मानव अर्को आइपी, अब यहाँ एउटा कर्भ आयो, यसमा तपाईँ जाँदा जाँदा जाँदाखेरि के भयो भने यो प्रश्न तपाईँलाई एउटा यसको सिम्पल एउटा मेटर भन्छु है, यो अलिकति मिलाएर भन्छु, यो अलिकति राम्रो क्वेसन छ कि यसमा। यसमा के बुझ्नु भने यसमा ए ए ल भएन, ल हेर्नु त खासमा कस्तो रहेछ भने यस्तो रहेछ कि यो, अनि यस्तो रहेछ हेर्नुहोस् ल। मानव यहाँ एउटा के दियो भने यस्तो कर्भ आयो कि यो भनेको IP1 आयो कि यो IP1 को चेन्जेस कति छ 1040, यहाँ छ IP2, यो आइपी र आइपीको डिस्टेन्स कति छ 500 मिटर। यहाँ एउटा कर्भ आयो, यहाँ पनि एउटा कर्भ आउँछ। अब यो भनेको T1 हो, यो भनेको T2 हो। यसमा खासमा हामीले यसरी गर्छौँ, यसमा विभिन्न किसिमको यो कर्भको कुराहरू गर्छौँ। खासमा यो T2 को सोधेको भए, T2 को चेन्जेस सोधेको भए हामीले यहाँबाट यो टेन्जेन्ट घटाएर लेन्थ जोडेर निकाल्थ्यौँ चेन्जेस, त्यो त सोधेको छैन नि। उसले के सोधेको छ भने IP1 को यो दिएको छ, IP2 को डिस्टेन्स दिएको छ 500 मिटर IP1 देखि IP2 को, भनेपछि यहाँको चेन्जेस निकाल्न भनेको नि त। यसले कर्भ लेन्थ र टेन्जेन्ट लेन्थ यत्तिकै दिएको हो कि तपाईँलाई झुक्क्याउनको लागि दिएको भनेर बुझौँ। यो यसको कुनै काम छैन कि यहाँ यो कर्भ लेन्थहरू दिनुको यहाँ चाहिँ यो क्वेसनमा कुनै काम छैन, किनभने तपाईँले दिएकै IP1 र IP2 को डिस्टेन्स 500 मिटर हो।
सकाउने हो नि,
सकाउने हो, सकिन्छ। अब एस्टिमेटमा त्यति धेरै टाइम लाग्दैन, त्यसमा थोरै थोरै मात्रै छ। ल अब यस हो, T2 को सोधेको भए 5 यतिबाट 1040बाट पहिला टेन्जेन्ट घटाउँथ्यौँ, टेन्जेन्ट लेन्थ कति आएको छ 20 मिटर घटाउँथ्यौँ र त्यसमा फेरि कर्भ लेन्थ जोडेर यो हामीले यसको निकाल्थ्यौँ।
T1 सोधेको भए T1 अथवा T2
तपाईँले सोधेको के IP2 को हो नि त, IP2 र IP1 को डिस्टेन्स कति 500 मिटर, सो यसकोमा यो जोडिदिनु हो कि, भनेपछि चेन्जेस अफ IP2 भनेको कति हुन्छ त 1040 प्लस 500 भनेपछि 1540 भयो। त्यसलाई हामीले 1 प्लस 540 लेख्न मिल्छ। कुरो बुझ्नुभयो? त्यही भएर एन्सर के भयो त 1 आयो। क्लियर छ अब है? लगाइ जाउँ। यो भनेको क्वेसनमा अनावश्यक चिज पनि दिएको छ भन्ने बुझौँ कि दिन्छ, तपाईँलाई झुकाउन दिए पनि दिन्छ नि। लोकसेवामा हामीले एउटा डाटा दिएको थियो जसको युज नै भएन, युज भएन भने भएन के गर्ने त अब होइन, कहिले काहीँ त्यस्तो हुन्छ, युज गर्नै पर्छ भने सबै डाटाको हुँदैन। तपाईँले रिक्वायरमेन्ट छ भने गर्नुहोस्, छैन भने नगर्नुहोस्। ल अब इस्टिमेटमा जाउँ। इस्टिमेटमा अब के छ भने हाम्रो सानो छ, के अरे क्वेसनहरू अलिक सानो सानो छ, कन्सेप्चुअल छ, अनि यसमा हामी के गर्छौँ भने त्यही अनुसारको हामी जान्छौँ। अब 60देखि 50 के अरे 100 नम्बरसम्म छ, लगभग भ्याउँछ, अबको आधा घन्टामा सकिन्छ नआत्तिउँ है। ल the estimated cost of the project should not exceed which of the following. Estimated cost चाहिँ को भन्दा बढी अब एक्सिड हुनु हुँदैन, यहाँ खालि डाटा अलिकति मिस भएको छ, नत्र खासमा 10 देखि 15% सम्म हो एक्चुअल कस्टको, 10 देखि 15% सम्म भन्दा बढी एक्सिड गर्नु हुँदैन, नत्र तपाईँले गरेको इस्टिमेट राम्रो मानिँदैन होइन। यहाँ त अप्सनमा हेर्नु 50 छ 75 छ, यो त भएन नि। भनेपछि तपाईँले 1 करोडको एस्टिमेट गर्नुभएको छ भने तपाईँको एस्टिमेटेड कस्ट यदि 1 करोड छ भने त्यहाँ चाहिँ कति जतिमा खर्च हुनु पऱ्यो त? ए त्यही 1 करोड 10 लाख वा 90 लाखमा, त्यसको प्लस माइनस 10, ठिक छ, त्यही हो। त यहाँ त छैन। भनेपछि यहाँको एन्सर अनुसार के भयो त answer? The actual cost of the project. तर यसको रेन्ज हुन्छ 10 देखि कति त 10 to 15% को भित्र, 10 देखि 15% को भित्र नै हुनुपर्ने हुन्छ, अनि गुड एस्टिमेटर मानिन्छ त्यसलाई। The number of the treads in flight is equal to, अब हेर्नुहोस् है, ट्राइड र के अरे ट्रेड र राइजरमा हेर्नु त, जस्तै एउटा कुनै स्टेप छ, एउटा स्टेप छ भने हामीले यसमा यसरी लिन्छौँ, हेर्नु त, मानव यसलाई पनि गरिदिउँ ल, अब यतातिर गरिदिउँ भनेपछि हेर्नु त यो भनेको राइजर हो, 1 2 3 4 5 6 7 8वटा राइजर छ। ट्रेड भनेको यो हो नि त, यसले गर्नु त 1 2 3 4 5 6 7 8वटा छ भनेपछि 1 2 3 4 5 6 7 8वटा यो छ। यसमा के मिलेन, एउटा प्लस माइनस होस्, एउटा उयो अलिक फिगर मिलेन, यो चाहिँ यस्तो हुन्छ होइन। ट्रेड र राइजरकोमा एकको डिफरेन्स हुन्छ, सो बढी को हुन्छ त? ट्रेड चाहिँ के हुन्छ त? एउटा बढी हुन्छ राइजर भन्दा, भनेपछि कुरो बुझ्नुभयो नि होइन। सो 1 2 3 4 5 6 7 हजुर 7 8 के भन्नुभयो?
साथीको ल्यान्डिङ भयो। ल्यान्डिङ भयो।
यसलाई चाहिँ यसरी लिन दिँदाखेरि होइन, सो ट्रेड चाहिँ बढी हुन्छ। सो ट्रेड र फ्लाइट, एउटा फ्लाइटमा चाहिँ ट्रेड र राइजरकोमा कति डिफरेन्स हुन्छ? एउटाको मात्रै। जस्तै यसमा हेर्नु न, कुनै एउटा तपाईँ सिडीमा गर्नु जानुभयो भने जस्तै यो होइन, सो यो के भयो त? एउटा मात्रै ट्रेड हुन्छ भने राइजर ट्रेड दुईवटा छ भने राइजर एउटा हुन्छ, कुरो बुझ्नु भने एक कम हुन्छ। सो के भयो त? नम्बर अफ ट्रेड सोधेको छ, so riser in the flights equal to riser in the flights होइन, riser plus 1 riser minus 1, त के हुन्छ त अब? Riser plus 1, so R minus 1 के अरे are plus 1 हुन्छ। ल यो
माइनस
केमा
भनेपछि त्यसमा R minus 1 होइन त सर?
1 2 3 4 5 6 7 8 हो, एक उल्टो उल्टो भयो, माइनस माइनस, यो माइनस 1 भयो। यहाँ फिगर नै बनाउने बेलामा दुईटै 8 8 पर्यो कि यहाँ अलि यसलाई माथिको उसमा आयो होइन, सो 1 आयो। ल सी यसको एन्सर के भयो त हाम्रो? एकछिन है, यसमा के भयो त हाम्रो एन्सर? सी।
Trade plus riser minus riser plus one number of trade in flight.
ल ल है, अब त अगाडि जाउँ।
Sir माथिको आन्सर के थियो सर? माथिको
केमा? यसमा त सी नै हो। ल अब the carpet area of the residential building is, residential बिल्डिङमा carpet area कति लिने भन्ने कुरा छ। रेसिडेन्सियल बिल्डिङमा 50 देखि 65% सम्म कार्पेट एरिया लिने, त्यही कुरा अफिसियल बिल्डिङमा 65 देखि 75% लिने। त्यो चाहिँ अब लेखौँ। हेर्नु त, यो भनेको रेसिडेन्सियलको लागि ठिक छ, रेसिडेन्सियल हामीलाई सोधेको पनि रेसिडेन्सियल हो, ठिक एन्सर यही हो। तर यो भनेको कति हुन्छ त? अफिसियल बिल्डिङको लागि। के को लागि त? अफिसियल बिल्डिङको लागि। कुरो बुझ्नुभयो? ल, as per regulations the plinth area should not have occupied about total plot area. अब रेगुलेसन वा कुनै नर्म्सहरूमा प्लिन्थ एरियाको कुरा गरेको छ। प्लिन्थ एरिया चाहिँ should not के should have occupied about total plot area कति यसले लिन्छ त भन्ने कुरा आएको छ।
60 देखि 75% सम्म अट्नुपर्छ है। त्यसको बाद हाम्रो 60 देखि 75% सम्म प्लोट एरियाको हाम्रो प्लिन्थ एरिया के लिनु पर्यो त? लिनु पर्यो। जस्तो यो जग्गाको एरिया यति छ भने यसमा त यतिसम्म प्लिन्थ एरिया हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। ल, अब अलि सिस्टमेटिकमा अलिकति सानो सानो क्वेसन छ, त्यही भएर अलिकति एन्सर जाउँ है, आधी घन्टामा सकाउनु पर्यो। Which of the following relation is are correct भनेपछि floor area equal to plinth area plus area of wall हो कि plinth area equal to carpet area, circulation area, area of wall हो कि कुन हो त? यसमा यो जाउँ है। प्लिन्थ एरिया भनेको के हुन्छ भने बुझौँ। प्लिन्थ एरिया भनेको carpet area plus circulation area plus area of wall है। बिल्डअप एरिया भनेको प्लोट, यो त माथिको मिलेन नि त, फ्लोर एरियामा प्लिन्थ एरिया आउँदैन नि त, प्लिन्थ एरियामा फ्लोर एरिया आउँछ। प्लिन्थ एरिया भनेको प्लिन्थ लेभलमा उसले चाहिँ आफ्नो पुरै बिल्डअप कभर एरियालाई हामी भन्छौँ प्लिन्थ एरिया। त्यो प्लिन्थ एरिया भनेको फ्लोर अनुसार फरक फरक पनि हुन्छ, कुरो बुझ्नुभयो नि होइन? तर फ्लोर एरिया भनेको के भयो भने त्यही प्लिन्थ एरियामा वालको एरिया बाहेकको हामी के भन्छौँ त? अब फ्लोर एरिया, वाल एरिया घटाइदिनुहोस्। प्लिन्थ एरियामा वाल पनि आउँछ, फ्लोर एरियामा वाल आउँदैन, वाल बिचको एरिया जस्तै यो रुमको एरिया भयो, यो बरान्डाको एरिया भयो, अर्को रुमको एरिया भयो, तर यो वालको एरिया आएन कि होइन? यो वालको एरिया पनि त्यसमा जोड्यो भने के आउँछ त? फ्लोरको एरिया आउँछ। फ्लोर एरियामा फेरि के के आउँछ त? कार्पेट एरिया आउँछ, सर्कुलेसन एरिया आउँछ, विभिन्न आउँछ, किचन बाथरुम सबै आउँछ, फ्लोर एरियामा आउँछ। हो, त्यही भएर हाम्रो carpet area plus circulation area plus area of wall भनेपछि हामीले अप्सन अनुसार यो के भयो त? हाम्रो प्लिन्थ एरिया भयो, ठिक छ। ल, अब open area, courtyard and balcony area not included in which of the following area valuation. यो अलिक कताबाट आएको छ एरिया अफ, यो मिलेन, यो भ्यालुएसन हुँदैन यहाँ। एरिया अफ भनेको छ कुन एरियामा open area, courtyard area, balcony area पर्दैन? कुन एरियामा पर्दैन त? प्लिन्थ एरियामा पर्दैन। प्लिन्थ एरियामा हाम्रो के हुन्छ भने कोर्टयार्ड एरिया भनेको बुझ्नुहोस् है। अब पहिला ओपन एरिया भनेको घरको भित्र चाहिँ मानको ठाउँमा पुरै ओपन छ, तलमाथि ओपन छ, त्यो एरियालाई हामी प्लिन्थ एरियामा लिँदैनौँ, ठिक छ। अनि कोर्टयार्ड एरिया भनेको गार्डन टाइपको एरिया हुन्छ, रुमको नजिकमै गार्डनहरूमा गार्डन जस्तो बनाएको हुन्छ, त्यहाँ तल वा अलिकति रुमको एरियाभन्दा बाहिरको एरिया जसमा हाम्रो एक्सेस त हुन्छ, तर हामी त्यसमा इजिली के अरे त्यहाँ रुख बिरुवाहरू पनि रोपेर जस्तो एउटा चिया खाने ठाउँ बनाएको हुन्छ, त्यसलाई भन्छ कोर्टयार्ड एरिया। बाल्कोनी, यो यी सबैहरू प्लिन्थ एरियामा इन्क्लुड हुँदैन, कुरो बुझ्नुभयो? सो यहाँ चाहिँ के हुन्छ त? यो प्लिन्थ एरिया। यसको एन्सर के भयो त? प्लिन्थ एरियामा कोर्टयार्ड एरिया, बाल्कोनी, त्यसपछि ओपन एरिया, त्यसपछि हाम्रो क्यान्टिलिभर पोर्च वा प्रोजेक्सन, एरिया अफ लफ्ट, यी सब के हुँदैन त? यसमा इन्क्लुड हुँदैन। तर यसमा के हो त? Not included. So हाम्रो के भयो त? प्लिन्थ एरियामा यी कुराहरू इन्क्लुडेड हुँदैन भन्ने कुरा बुझ्नु पर्यो।
सर, कार्पेट एरियामा पनि हुँदैन।
सर, कार्पेट एरिया भयो।
कार्पेट एरिया भनेको जस्तो जुन ठाउँमा हामी कार्पेट राख्छौँ इजिली भनेको कार्पेट राख्ने ठाउँहरू कुन कुन हुनसक्छ? रुम हुनसक्छ, हल हुनसक्छ। के भन्नुभयो?
ठिकै हो सर, ठिकै।
ल,
सर, कार्पेट एरियामा पनि त हुँदैन।
के हुँदैन?
दुइटै मिल्यो। यो सबै चिज हुँदैन, दुइटै एन्सर मिल्यो नि।
होइन, कार्पेट एरिया त प्लिन्थ एरियामा आयो नि त, होइन त? कार्पेट एरिया त प्लिन्थ एरियाको भाग हो नि त, हेर्नु यहाँ यो यही कुरा हो नि त। उसले के भनेको छ भने कार्पेट एरियामा कुन पर्दैन भनेपछि उसले खासमा open area, courtyard area, बाल्कोनीहरू तपाईँले के गर्नुपर्छ त भने प्लिन्थ एरियामा पर्दैन भनेर बुझ्नुपर्ने हुन्छ है। अनि यो plot area, carpet area, damage charge वा यो फेरि यो अर्कैबाट आएको हो कि फेरि यो ड्यामेज चार्ज भनेको अर्को अप्सन यहाँ आइसक्यो, अलि अप्सन मिलाउन बाँकी रहेछ कि यसमा। हजुर,
भयो सर, अगाडि।
ल अगाडि बढौँ। अब गिभन the carpet एरियाहरू त the given the carpet area of the floor is 100 meter square and the circulation area 50% of the plinth area, the rate per meter square of plinth area is 40,000, total estimated cost. सबभन्दा पहिला तपाईँले एरिया निकाल्नु पर्यो। हेर्नुहोस्, सो सबभन्दा पहिला त प्लिन्थ एरियालाई हामीले एक्स मानौँ। अहिले प्लिन्थ एरिया भनेपछि एक्स मान्दाखेरि हाम्रो प्लिन्थ एरिया भनेको के हामीले गरेका थियौँ? कार्पेट एरिया होइन प्लस सर्कुलेसन एरिया होइन, हामीले अघि भर्खर पढायो नि त, area plus area of walls. Area of wall त दिएको छैन भनेपछि के भयो त? यो भनेको 100 रहेछ प्लस यसलाई 50% अफ एक्स भनेको नि त, 50% अफ प्लिन्थ भनेपछि 50% अफ एक्स भयो, 0.5 एक्स अनि यहाँ एक्स अर एक्सको भ्यालु गर्नुहुन्छ भने 0.5 x equal to 100 अनि एक्स इक्वल टु कति आयो त? 200 मिटर स्क्वायर आयो। अनि कस्ट अफ the building हेर्नुहोस् त, कस्ट अफ the building भन्ने बित्तिकै कति आउँछ त? वा एस्टिमेटेड कस्ट भन्नु सिधै भनेपछि plinth area into area rate हुन्छ, रेट भयो, रेट भनेपछि कति भयो त? 200 मिटर स्क्वायर एरिया छ इन्टु 40,000 गर्नुहोस्, 40,000 गर्ने बित्तिकै 8 लाख कि 80 लाख आउँछ, 80 लाख। अघिको जुन फर्मुला थियो नि हामीले त्यो carpet area plus circulation area, अलि यो मोटो भयो कि यो सर्कुलेसन एरिया, यसलाई फेरि छोयो भने यो बिग्रिन्छ, छोडिदिउँ।
कार्पेट एरिया प्लस हुन्छ sir.
ल है, अब revise estimate is prepared when original sanction estimate, sanction भनेको एप्रुभ के, यसलाई भन्छ हामी स्याङ्सन भनेको के हो त? एप्रुभ भनौँ कि यसलाई, वा स्वीकृत भनौँ, यसलाई स्वीकृत भएको एप्रुभमा ओरिजिनल स्वीकृत भएको इस्टिमेटमा कतिको फरक पऱ्यो भने हामीले रिभाइज गर्नुपर्छ। कतिको भन्नुहोस् त? 5%, 5% है। यो 5% भनेको 5 100 डिभाइड गर्दा कति हुन्छ त? 0.05 हुन्छ। एउटा कुरा आउँछ, यदि एक्सपेन्डिचरको कुरा आयो, खर्चको कुरा, खर्च 10%ले बढिरहेको छ भने त्यसलाई हामी के भन्छौँ त? त्यो बेला पनि हामी रिभाइज इस्टिमेट गर्छौँ। सो रिभाइज इस्टिमेट गर्दाखेरि त्यहाँ 10%मा फेरि आउँछ, एन्सर आउँछ। तर यहाँ के सोधेको तपाईँलाई? स्याङ्सन इस्टिमेट कुरा सोधेको छ, त्यही भएर हामी 5%मा जान्छौँ। ल अब what percentage of plinth area is provided for horizontal circulation area? कति लिन्छौँ हामी होरिजेन्टल सर्कुलेसन एरियाको? के अरे प्लिन्थ एरिया कति लिन्छौँ हामी होरिजेन्टल सर्कुलेसनको लागि? 10 देखि 15%सम्म। र the estimated cost should not be greater than, अब एक्चुअल कस्ट भनेको छ, कति बढी हुनु हुँदैन त? हेर्नुहोस् है, प्लिन्थ एरियाको होरिजेन्टल सर्कुलेसन एरिया कति लिने त? 10 देखि 15%सम्म लिने। कुरो बुझ्नुभयो? कति लिने त? 10 देखि 15%। ल अनि estimated cost should not be greater than actual cost भन्दा कति प्रतिशत बढी हुनु हुँदैन? अघि भनेको थिएँ 10 र 15को बिचमा आउनु पर्यो, 10-15को रेन्जमा आउनु पर्यो। यहाँ हेर्दाखेरि के छ हेर्नु त, 10 अप्सन छैन, यो 5 हो, 12 हो, 15%, 20% हो भनेपछि अहिलेको लागि बेस्ट एन्सर कुन भयो त? 12%। किनभने 10% एन्ड 20 15%को बिचमा पऱ्यो नि त भ्यालु, त्यही भएर हामीले यसलाई यो लिन्छौँ। 10 भएको भए 10मा जान्थ्यौँ, जेनरली 10 लिन्छ।
ग्रेटर देन 15%।
Should not be greater than छ नि, 15 हुनुपर्ने होइन?
होइन, त्यही त, should not be greater than भने पनि जेनरली के लिन्छ भने 10 नै लिन्छ के। 10 जेनरली लिने चलन नै के छ त? 10 हो। तर रेन्ज चाहिँ लिनु पऱ्यो भने कति त भनेपछि 10%भन्दा बढी हुनु हुँदैन, 10%भन्दा तल भयो भने सबभन्दा राम्रो मानिन्छ। तर कहिले काहीँ चाहिँ 15%सम्म पनि लिएको चलन छ कि। त्यही भएर हामीले यहाँ चाहिँ 12%सम्म, यहाँको अप्सन अनुसार चाहिँ 12% बेस्ट एन्सर मान्नु पऱ्यो कि अहिलेलाई। रेन्ज भनेको 10देखि 15 नै हो, तर should not be greater than भने पनि यहाँ चाहिँ के भन्नु पऱ्यो भने 12%भन्दा राम्रो बढी हुनु हुँदैन भनेर हामीले जेनरली लिन्छौँ भन्ने कुरा छ। ठिक छ?
पनि बाह्रै टिक गर्ने।
12मा केमा 10 आयो भने, 10 आयो भने 10मा टिक गर्नु पऱ्यो। जेनरली 10 लिन्छौँ कि हामी, तर 10 नभएकोले गर्दा यहाँ 12मा गयौँ। ल अब the main factor to be considered while preparing a detailed estimate is quantity of the materials. Detail estimate गर्दाखेरि हामी के के कन्सिडर गर्छौँ त? क्वान्टिटी गर्छौँ, एभाइलेबिलिटी अफ मेटेरियल कतिको इजी छ पाउनलाई, अनि ट्रान्सपोर्टेसन गर्छौँ भनेपछि अल अफ the above. सजिलो questions. Pick up the incorrect statement of the followings. Lead is the average horizontal straight distance between the borrow pit and the place of the spreading soil. ठिक छ, लिडको डेफिनेसन दिएको छ। The lead is calculated for the each block of the excavation area, यो पनि ठिक छ। The unit of the lead is 50 meter for the distance of के अरे 500 मिटर भनेपछि उसले सोधेको के हो त? इनकरेक्ट रहेछ। सो इनकरेक्टमा जानु पऱ्यो भने के भयो त हाम्रो? सी हुन्छ इनकरेक्टमा अहिले, किनभने हामी जेनरली चाहिँ अब फेरि त्यसमा विभिन्न खालको कन्फ्युजन हुन सक्छ तपाईँहरूलाई। बुकहरूमा, वेबसाइटहरूमा 50 मिटर, 100 मिटर र 150 मिटरसम्मको पनि लिडको कुरा भइरहेको छ, तर जेनरली हामी कति लिन्छौँ त? 30 मिटर लिन्छौँ नि त लिड। लिड 30 मिटर र हाम्रो के अरे लिफ्ट भनेको कति त? 1.5 मिटर लिन्छौँ। त्यही भएर हाम्रो अनुसार चाहिँ 30 मिटर लिड हामी जेनरली लिन्छौँ। 30 मिटर लिड, 30 मिटर लिड भनेको यहाँ खन्यो, यहाँबाट 30 मिटरसम्म फाल्दा पैसा तिर्नु पर्दैन एक्स्ट्रा, त्यो भनेको त्यही लेबर कस्टमा आउँछ। तर मानव तपाईँ यहाँ खन्नुभयो अनि ल बानेश्वरमा गएर पुर्याएर आऊ भनेपछि त टाढा भयो नि त, त्यहाँको ट्रान्सपोर्टेसन कस्ट त्यसलाई लाग्यो वा उसलाई चार्ज दिनुपर्छ भन्ने कुरा आउँछ। सो यहाँको अप्सन अनुसार एन्सर के भयो त? सी भयो। ठिक छ। ल, the most reliable estimate is detailed estimate. सबैजनालाई थाहा भएको हो। मोस्ट रिलायबल, मोस्ट एक्युरेट भन्ने सोध्यो भने पनि यही आउँछ एन्सर है। मोस्ट रिलायबल पनि मोस्ट एक्युरेट पनि के हो त? Detailed estimate. अब यहाँ चाहिँ डट डट छ, is prepared on the basis of plinth area of the building, the rate being deduced from cost of the similar building having similar specification, heights and construction in the locality, cube rate estimate, supplementary estimate. यो मानव यो बिल्डिङ छ, यो बिल्डिङ जस्तै अर्को बिल्डिङ यो नजिकमा बनाउनु पऱ्यो भने तपाईँले त्यसको यही बिल्डिङको प्राइसहरू यहाँ एडप्ट गर्नुहुन्छ इस्टिमेट गर्नको लागि र रफ इस्टिमेटको लागि। भनेपछि यसलाई हामीले के भन्छौँ त? प्लिन्थ एरिया इस्टिमेटमा। प्लिन्थ एरिया इस्टिमेटमा यसरी नै लिन्छौँ। एउटा पुरानो बिल्डिङको लिएर हामीले के गर्छौँ त? यसमा कन्सिडर गरेर अनि त्यसको हामी क्यालकुलेसन गर्छौँ।
सर, 73मा के भन्छ, हाम्रो इक्जाम आएको थियो, डी आएको छ अप्सनमा छ त अल।
Most reliable plinth area estimate होइन।
हजुर, एन्सरमा यही दिएको छ त।
तपाईँको यहाँको विकली इक्जाममा यहाँ त्यो मिस्टेक भयो होला।
हजुर हजुर।
मोस्ट रिलायबल र मोस्ट एक्युरेट भन्ने बित्तिकै डिटेल्ड हो, बाँकी भनेको रफ र यो भनेको रफ इस्टिमेट हो के। प्रिलिमिनरी भनेको पनि रफ हो, यो रफ इस्टिमेट भनेको लिस्ट एक्युरेट हो, यिनीहरू राम्रो मानिँदैन। त्यही भएर मोस्ट एक्युरेट भने पनि मोस्ट रिलायबल भने पनि डिटेल इस्टिमेट हो, बुझ्नुहोस्। यसमा अल भने पनि अल होइन, त्यो अल तपाईँले झुकाउनको लागि दिन सक्छ है। ल, If the formation level of the highway has uniform gradient to a particular length and ground is also having longitudinal slope, the earthwork may be calculated by mid sectional formula, trapezoidal formula, prismoidal formula, all of the above. तपाईँ हामीले ग्राउन्ड सडकको लागि, हाइवेको लागि त्यो अर्थवर्क क्वान्टिटी क्यालकुलेसन गर्नको लागि तिनटै मेथड युज गर्न सक्छौँ, त तिनटै युज गरिरहेको पनि हुन्छ। सो यसमा हाम्रो एन्सर के भयो त? के भयो त एन्सर? अल है, अल आयो। ल, अनि in the mid section formula the mean depth is the average depth of the two consecutive sections. Mid section मा the area of the mid section is calculated by the using the mean depth. The volume of the earthwork is calculated by the multiplying the mid sectional of the area between the two original section. भनेपछि कस्तो भयो भने म तपाईँलाई भन्छु ल एउटा, यो अलिकति तपाईँहरूले फेरि के के भयो भन्ने कुरा नबुझ्नुहोस्, सिम्पल छ। एउटा मानव एउटा यस्तो के, एउटा यस्तो यस्तो एउटा एरिया छ होइन, यो भनेको भनेपछि के भयो भने मानव यहाँ ए पोइन्ट भन्ने छ नि, यहाँ एउटा सेक्सनमा ए भन्ने छ, यहाँ भन्ने बी भन्ने छ नि। सो यहाँको मानव डी हुन्छ क्या, एउटा D1, यहाँको हुन्छ D2 है। सो यो D1 र D2लाई डिभाइड गरेर एभरेज मिन डी निकालिन्छ क्या। सो डी मिन भनेको D1 plus D2 by 2 गरिन्छ मिन डी आयो। त्यही भने सुरुमा मिन डेप्थ भनेको average depth of two consecutive section निकालिन्छ, हो निकाल्यो। Area of the mid section calculate by भनेपछि एरिया कसरी निकालिन्छ? अब BD plus SD square गरेर निकालिन्छ। यस भनेको यसको स्लोप हो क्या, साइड स्लोप, साइड स्लोप होइन। भनेपछि यही डी युज गरेँ नि त, यो डी निकालेको डी युज गरेँ नि त, भनेपछि यो पनि ठिक छ। अनि यही एरियामा यो एरिया छ, यही एरियामा लेन्थले मल्टिप्लाई गरेपछि के निस्किन्छ? भल्युम आउँछ। भनेपछि हाम्रो यो भल्युम आउँछ। अब त्यसपछि यो भनेको भल्युम भयो, भनेपछि तिनटै ठिक छ, भनेपछि अल अफ the above भयो। कुरो ठिक छ? ल,
तर त्यसमा अरू अरू फर्मुलाहरूमा कस्तो हुन्छ?
यस्तो हुन्छ कि तपाईँले तिनवटा फर्मुला हामी युज गर्छौँ। एउटा भनेको मिड सेक्सनल एरिया मेथड, अर्को भनेको मिन एरिया मेथड वा एभरेज एरिया मेथड भनेको त्यसमा एरियालाई निकालेर अनि एरियाको एभरेज गर्छौँ कि एरिया 1 एरिया 2लाई जोडेर 2ले डिभाइड गर्ने। अर्को भनेको हुन्छ प्रिजमाइडल फर्मुला, त्यो भनेको के भयो त हाम्रो अब आउँछ प्रिजमाइडल फर्मुला भनेको अर्को आउँछ। त्यसरी हामी विभिन्न मेथडहरू हामीसँग छ, त्यो सबै युज गरेर हामीले गर्छौँ भन्नु। खासमा यो क्वेसनमा तपाईँले यही फर्मुलालाई डिराइभ अर्को तिनवटा पोइन्टमा तिनवटा तरिकाले देखाएको मात्रै हो, यसमा चाहिँ त्यति प्रब्लम छैन।
सर।
हजुर।
सर, यो 75को हामीहरूकोमा अल अप्सनै छैन।
कहाँ त?
उसमा छ, साइडमा।
कुनमा?
75को।
अल हुन्छ होइन?
हो, अल यहाँको अप्सन अनुसार अल हुन्छ, तर तपाईँले हाइवे इन ग्रेडियन्ट भन्छपछि तपाईँले यसमा चाहिँ प्रिजमोइडल फर्मुला करेक्ट हो कि मोस्ट करेक्ट भनेको के भयो भने प्रिजमोइडल फर्मुलालाई करेक्ट भन्छ, बढी करेक्ट त्यो कुरा छ। त्यो अप्सन अनुसार के छ त्यो अनुसारको बेस्टमा जानुपर्ने हो नि त, त्यही अनुसार जानु पर्यो। म एउटा कुरा भन्छ फेरि हिजो हामीले यो अलिकति अब्जेक्टिभबाट तल माथि अप्सन अलिकति मिसप्रिन्ट भएको छ होइन, कतै कतै मिस भएको मैले अघि भने नि यो हुँदैन भनेर त्यस अनुसारको छ भने तपाईँहरूले पनि फेरि सच्याउनु होला, हेर्नु होला कतै त्यस्तो केही भेट्यो भने है। ल अब in long and short wall method the estimation of the length wall. अब हेर्नु त यो र यो एकचोटि तपाईँहरू हेर्दै गर्नु, म एकछिन एक मिनटमा आएँ। ल यो दुईवटा तपाईँहरू हेर्नु त, ल यो लङ वाल सर्ट वाल हेर्नु त। वान नम्बर के भयो भन्नु त, के भयो? लङ वाल सर्ट वाल मेथडमा हामीले के कुरा ध्यान दिनुपर्छ भने म तपाईँलाई एउटा फिगर नै बनाएर देखाउँछु, सानो एउटा सानो रुमको मानौँ, अहिले रुम अलिकति चिटिक्क परेन है त। हेर्नु त यसमा चाहिँ हामीले सेन्टर टु सेन्टर डिस्टेन्स निकाल्छौँ। यो भनेको सी टु सी हो होइन, सी टु सीमा यताको हाफ विथ जोड्नुपर्ने हुन्छ। यो भनेको यो बी भयो भने मानौँ यसको यो टोटल बी छ भने यो बी त यहाँ जोड्नुपर्ने हुन्छ, बीको हाफ यता, फेरि बीको हाफ यता जोड्नु पऱ्यो नि, अनि बल्ल लङ वालमा आउँछ, लङ वालको र सर्ट वालमा डिस्टेन्स घटाउने हो। तपाईँले लङ वाल र सर्ट वाल मेथडमा लङ वालको कुरा गरेको छ सेन्टर टु सेन्टरमा, त्यो सेन्टर टु सेन्टरमा हामीले के गरिरहेको छौँ, डी बाई टू एक ठाउँमा, फेरि बी बाई टू एक ठाउँतिर, फेरि बी बाई टू अर्को साइडतिर। भनेपछि के भयो त, ब्रेथ अफ the wall जोडिरहेको छौँ कि half breadth of the wall on each side, 1/4 of the wall on each side. फेरि अप्सन फेरि अर्को आइदियो कि यहाँ, यो अप्सन भनेको अर्को उसको हो, यसलाई कन्सिडर गरौँ, यो तिनवटामै एन्सर छ। So half breadth of the wall on each side हेर्नु त, यता पनि बी बाई टू र यता पनि बी बाई टू एड गरेको नि त होइन। सो के भयो त हाम्रो एन्सर? बी भयो एन्सर।
त्यो क्लासमा हुने बेला चाहिँ ब्रेथ अफ the wall गर्ने भन्नुभएको थियो, B by two plus B by two गरेर बी हुन्छ भन्नुभएको थियो नि।
होइन, त्यो बेला अप्सन फेरि फरक थियो हेर्नुहोस्, त्यो बेला यो थिएन कि फेरि त्यहाँ क्वेसनमै तपाईँको बुकमा पनि दुईवटा क्वेसन छ, तपाईँको कोर्स बुक र वर्क बुकमा दुईवटा क्वेसनमा के छ भने एक ठाउँमा यो अप्सन नभएको अप्सन छ क्या, यदि यो अप्सन छ भने बेस्ट अप्सन यो हो, इच साइड हाफ ब्रेथ छ नि त, so half breadth of the wall on each side is the best option. यो नभएको खण्डमा breadth of the wall add गरेर नि त, सो सेन्टर टु सेन्टरमा अब यसलाई एड गर्नु भने के हुन्छ त, सेन्टर टु सेन्टर के अरे centre centre plus 1/2 B plus 1/2 B भनेपछि के भयो त, सिटी प्लस बी आयो नि त। यो भनेको यो अप्सन नभएको खण्डमा मात्रै हो युज गर्नु, नत्र सुरुमा यो अप्सन बेस्ट हो। ल अब
तर यहाँ त दुइटै करेक्ट छ नि त होइन, यो ब्रेथ अफ जोड्दा चाहिँ त्यही नै हुन्छ।
अल अफ the भन्नु सक्दैन यसमा।
यस्तो भयो कि यहाँ चाहिँ करेक्ट भन्दा पनि बेस्टमा जानु पऱ्यो नि त, बेस्ट कुन हो भन्नु त ल, सेन्टर टु सेन्टर मानौ। अब यसलाई किन करेक्ट नमान्ने भन्ने कुराको पनि लजिक छ हेर्नुहोस्, यो किन करेक्ट होइन त, मानौ यताको विथ 40 सेन्टिमिटरको छ, यताको यो वालको विथ 30 सेन्टिमिटरको छ, तपाईँले यताको विथ जोड्नुभयो भनेपछि centre to centre plus 0.4/2 गर्नुभयो प्लस 0.3/2 गर्नुभयो। अब तपाईँले 0.4 र 0.2 लगाएर बी मान्न पाउनुहुन्छ त पाउनुहुन्न नि। यदि डिफ्रेन्स विथको आयो भने के हुन्छ त, त्यो बेला आखिर फेरि यहीँ होइन र भन्नु त। अब कुरो क्लियर भयो अब है। ल ल centre line method is specially adapted for the estimating. फेरि यहाँ अप्सनमा अल हुनु पर्ने, यहाँ नन भएको छ, यहाँ चाहिँ यसलाई करेक्ट गरेर अल राख्नुहोस्, अल यो अप्सन अलिक मिले होइन। सर्कुलर बिल्डिङमा सिमेट्रिकल बिल्डिङ छ हामी सेन्टर लाइन युज गर्छौँ, हेक्सागोनल बिल्डिङ सिमेट्रिकल हो सेन्टर लाइन युज गर्छौँ, अक्टागोनल बिल्डिङ सेन्टर लाइन के सिमेट्रिकल छ युज गर्छौँ, त्यही भएर यहाँको अप्सन के हुन्छ त अल हुन्छ, यो नन होइन है, यसलाई काट्नुहोस्, यो अल हो option, all of the above. तपाईँले यो क्रास कोर्सको क्वेसन्सहरू जुन अब प्रोभाइड हुन्छ नि त्यो सच्याएर आउँछ है। कुरो बुझ्नुभयो, यहाँ के भयो त अल अफ the above हुन्छ। ल अनि using straight line method annual. अब भ्यालुएसनमा हामीले स्ट्रेट लाइन मेथड युज गर्छौँ। स्ट्रेट लाइन मेथड भनेको हरेक वर्ष त्यो बिल्डिङमा त्यो प्रोपर्टीको भ्यालु सेम अमाउन्टले घट्नु पर्यो। त्यसको एउटा फर्मुला हाम्रो के छ भने C minus S by N हुन्छ। यो सी भनेको के हो त ओरिजिनल कस्ट हो, एस भनेको स्याल्भेज भ्यालु हो होइन, यो एन भनेको नम्बर अफ इयर्स हो, नम्बर अफ इयर्स हो। भनेपछि युजिङ स्ट्रेट लाइन मेथडको फर्मुला कुन हुन्छ भन्नु त, original cost minus life in year मिलेन, scrap value minus life in year मिलेन, life in year minus scrap value by original cost यो पनि मिलेन। यहाँको अप्सन फेरि बिग्रियो, यो अप्सन बिग्रियो, यो उताको अरू आयो भनेपछि यसलाई यसरी लेखौँ, ओरिजिनल कस्ट माइनस के त यो स्क्रैप छ भने स्क्रैप नै राख्नु यहाँ, स्क्रैप भ्यालु बाई कति त यो भनेको life in year, life in years. कुरो बुझ्नुभयो अब? सो यसको आन्सर सच्याएर डी गर्नुहोस् है, अल अफ the above होइन कि यसको आन्सरमा तपाईँले पेपरमा के लेख्नु पर्यो भने original cost minus scrap value by life in years.
ठिक छ? ल
सर, त्यसमै नन अफ the above भन्न मिल्छ नि?
हो, यदि नन भएको भए त नन हुन्थ्यो, तर यहाँ यसको खासमा तपाईँले यो क्वेसन्समा सोद्धाखेरि आयो हाम्रो लाइसेन्सको इक्जाममा सोद्धाखेरि यो क्वेसन सोधेको हो र त्यो सोद्धाखेरि तपाईँको अप्सन यो रहेछ भन्ने कुरा, त्यही भएर यही अप्सन राख्न खोजेको हो, अलि मिस्टेक भयो भनौँ न। ठिक छ? सो यहाँ तपाईँले सच्याउनु परेको अप्सनमा यो original cost minus scrap value by life in years। ल, for 1 meter cube volume of 1:5 1.5:3 PCC how many bags of cement required? Simple, हामीले के भनेको थियौँ भने कुनैमा 50 देखि 55%सम्म एड गर्नु पर्यो। ठिक छ? टोटल प्रोपोर्सन कति हो, टोटल पार्ट्स कति हो त भन्नुहोस् त? 1 + 1.5 + 3 भनेपछि 5.5 पार्ट्स सिमेन्ट रिक्वायर्ड भनेको छ। ल, सिमेन्ट भन्ने बित्तिकै पहिला भल्युम एड गर्नु पर्यो। 1 मिटर क्युब भने पनि यसमा 55% एड गरौँ, के अरे 54% 1 मिटर भयो भनेपछि सिमेन्ट कति भयो त? 1 भाग 5.5 भागको एक भाग इन्टु 1.54 गर्नुहोस् त कति हुन्छ? 0.28। ल, 0.28 इन्टु 28.8 गर्नुहोस्। ब्यागमा सोधेको छ नि त, त्यही भएर ब्याग नै आउँछ, 8 ब्याग आउँछ कि 8 ब्याग, 8 पोइन्ट कति आउँछ त? 8 ब्याग भयो हाम्रो एन्सर। ल, यो 28.8 किन भएको भने यहाँ लेख्नुहोस् तपाईँले 1 meter cube equal to 28.8 bag cement। 1 metre क्युबमा 28.8 बोरा सिमेन्ट अटाउँछ भनेर बुझ्नु पर्यो। यो चाहिँ याद गर्नु पर्यो।
1440 गरेर अनि 50ले डिभाइड गर्नु पऱ्यो भने त्यसरी।
यस, हुन्छ, मजाले हुन्छ। डेन्सिटीले डिभाइड गर्ने फेरि मिटर क्युबमा लाने हुन्छ, किन नहुनु, तर कुरा उही हो। फेरि त्यति गर्नुभन्दा यो गर्नु राम्रो, सर्टमा आयो नि त। ल, के भन्नु 1.5 1.54 भनेको एड गरेको क्या, जस्तै 50 देखि 55% तपाईँले एक्स्ट्रा एड गर्नुपर्ने हुन्छ एड, किनभने तपाईँले 1 मिटर क्युबको कास्ट गर्दै गर्नुहुन्छ भने त्यसमा 1 मिटर क्युबले गर्दाखेरि त श्रिङ्क हुन्छ नि त, सिमेन्ट के हुन्छ? श्रिङ्क हुन्छ। त्यही भएर 50 देखि 55%सम्म एड गर्नुपर्ने हुन्छ जेनरली 50।
साउन्ड आएन।
के भयो?
सुनियो।
आएन? कसै सुन्नुभयो त कुरो?
डाउन भयो सर।
म्युट भएछ सर हजुरको।
मैले बोलेको सुने छैन अझै? ल सर, बनाइदिनु पऱ्यो, के भयो?
गरम सर, गरम सर, अगाडि बढ्नु।
ए, सुनिरहेको त।
साथी, साउन्ड आउनु पर्यो।
ल ल ल, अब धेरै छैन, 20वटा क्वेसनमा अब हामी सकिने तुरन्तै छ, सानो छ ल।
सर, हजुरको आवाज आएको छैन, म्युट भएछ।
हँ? ए ल ल ल, आउँछ, आवाज आउँछ है। बाइन्डिङ वायर इन 1 क्विन्टलको लागि, 1 क्विन्टलको लागि कति चाहियो बाइन्डिङ वायर? 1 केजी। 10 क्विन्टलको लागि 10 केजी भनेपछि 1 मेट्रिक टन भन्यो भने तपाईँले फेरि त्यहाँ 10मा जानु पऱ्यो एन्सर। 1 मेट्रिक टन भनेको 10 क्विन्टल हो है भनेर बुझ्नु पऱ्यो। सो हेर्नु त यहाँ 1 केजी हेर्नुहोस् है, calculate the cement bag required if overall density 2328 kg per meter cube, aggregate यति केजी र water cement ratio volume of concrete भनेको छ। सिम्पल जाउँ मास अफ कङ्क्रिटमा, हेर्नु त, mass of concrete equal to के के दिएको छ यहाँ? सिमेन्ट दिएको छ, एग्रिगेट दिएको छ, एग्रिगेट दिएको छ, प्लस वाटर दिएको छ। यति मात्रै एड गरौँ अहिले, अब स्यान्ड छोडिदिउँ, स्यान्ड भनेको उसमा एग्रिगेटमै आयो। मास अफ कङ्क्रिट भनेपछि त भल्युम दिएको छ, त्यसलाई केजीमा लानु पऱ्यो नि त। सो 2350 इन्टु डेन्सिटी, मिटर कति छ? 2 मिटर क्युब 2। सिमेन्ट भनेको कति छ त हाम्रो? सिमेन्टलाई सोधेकै छ, सिमेन्ट रिक्वायर्ड भनेको छ। ल, सिमेन्ट भनेको अब हामीले मानौँ एकछिनको लागि एक्स मानौँ त, एक्स भयो प्लस एग्रिगेट भनेको कति छ त हाम्रो? 3860 केजी प्लस वाटर। अब केजी भनेपछि त यहाँ हाम्रो वाटर सिमेन्ट रेसियो दिएको छ नि त 0.4। सिमेन्ट तपाईँले एक्स मान्नु भएको छ भने वाटर कति हुन्छ त? 0.4 एक्स भयो नि, 0.4 एक्स भयो। ल, 0.4 एक्स भनेपछि यहाँबाट एक्सको भ्यालु निकाल्नुहोस् त। ल, एक्सको भ्यालु निकाल्नुहोस् त, सक्नुहोस् है। यहाँ चाहिँ फेरि यसलाई यो केजीमा वाटर त लिटरमा आउँछ कि त केजीमा आउँछ नि, भनेपछि यसमा तपाईँले के गर्नु पऱ्यो भने वाटर सिमेन्ट रेसियोकोमा यसलाई डेन्सिटीमा पनि के अरे उसमा लानु पऱ्यो। भनेपछि वाटर एन्ड सिमेन्ट, सिमेन्ट केजीमा हुन्छ भनेपछि यहाँ 0.4 छ, यो 0.4लाई हामीले के गर्नु पऱ्यो त अब यसमा डेन्सिटीमा पनि लानु पऱ्यो। यो एक्सको भ्यालु पहिला निकाल्नुहोस्, यहाँबाट निकाल्न सकिन्छ। कति आयो? 50ले डिभाइड पनि गर्नुभयो। ल, 50ले डिभाइड गर्दाखेरि 12 ब्याग आउँछ है, 600 केजी आउँछ, 600 केजी आउँछ। अनि के आउँछ? 600 केजी आउने बित्तिकै 12ले डिभाइड, 50ले डिभाइड गर्ने हो, किनभने एक ब्यागमा कतिवटा, कति केजी? 50 केजी भनेपछि हाम्रो 12 केजी के अरे 12 ब्याग्स आउँछ। एक्सको भ्यालु 600 केजी आउँछ। ल, 600 केजी, 600 केजी भन्ने बित्तिकै डिभाइड बाई 50 केजी भनेपछि 12 ब्याग्स। ल,
त्यो 79 नम्बरको मैले बुझेको थिएन, त्यो बुझाउन मिल्छ सर?
79 नम्बरको एकछिनमा ब्याग आउँदा हुन्छ कि? 79 नम्बरमा त यो अप्सन नै मिस्टेक छ भनेको कि मैले, यो अप्सनमा यो हुँदैन, त्यहाँ हामी एस माइनस सी बाई के अरे C minus S by N गर्ने हो कि।
80 नम्बरमा।
ल, यसमा if water cement ratio 0.8 दिएको छ, भल्युम अफ सिमेन्ट 2 मिटर क्युब दिएको छ, find the volume of water. के गर्नु पर्यो यसमा? अब 1440ले पनि मल्टिप्लाई गरेर त्यसको केजी निकाल्नु पर्यो क्या। अब हेर्नु त, वाटर सिमेन्ट दिएको छ भने त वाटर सिमेन्ट दियो 0.8, वाटरको तपाईँले चाहियो वाटर भनेपछि 0.8 इन्टु 2 मिटर गर्ने, यो त मिटर क्युबमा आयो नि। अनि यसको कति हामीले केजीमा चाहियो वाटर भनेपछि सिमेन्टको डेन्सिटी कति? 1440 गर्नुहोस् त, 23 0 कति आउँछ? 4 लिटर आउँछ। यो केजीमा आए पनि यसलाई हामी लिटरमा लेख्छौँ, किनभने 1 केजी लिटरको 1 केजी वेट हुन्छ पानीको। ल, यो डी भयो यसको answer. The volume of cement 50, the volume of cement in 50 kg bag भनेपछि एक ब्यागमा कति भल्युम हुन्छ त? अघि हामीले जुन 1 मिटर क्युबमा 28.8 मिटर के अरे ब्याग लेखेको थियो नि, तपाईँले यहाँबाट कति निकाल्नु पर्छ एक ब्यागको? त ल, एक ब्याग इक्वल टु कति हुन्छ त? 1 बाई 28.8 गर्नुहोस् त कति आउँछ? 0.034 यस्तै आउँछ भ्यालु। भनेपछि 0.03
वाटरको डेन्सिटी 1440 हो र?
होइन, सिमेन्टको, यो त सिमेन्ट हो नि त। हेर्नु त, सिमेन्टको भल्युम भनेको कति हो त? भल्युम भनेको 2 मिटर क्युब। अनि डेन्सिटी कति छ त सिमेन्टको? 1440 केजी पर मिटर क्युब हो नि त। सो 1 मिटर क्युबमा 1440 केजी छ, 2 मिटर क्युबमा कति केजी? केजीमा लानु पऱ्यो नि त सिमेन्टलाई।
हो, त्यहाँ त सिमेन्टको हाल्ने हो नि त।
हो। ल अब यो भयो।
यो पानी भयो सर, वाटर होइन।
मासुको डेन्सिटी हो।
सर, छिटो गर्नु।
भयो होइन? ल अगाडि जाउँ। अब सक्यो। तपाईँहरू नै के स्क्रिनसट लिनु त एउटा ढिलो भयो, केही छैन। The rate analysis, the cost of tools and equipment is taken as, यो याद गर्ने, यो चिजहरू सिम्पल कुरा हुन्। 3% of unskilled labour. Rate एनालाइसिसमा हामीले 5% ओभरहेड, 10% प्रफिट, 3% चाहिँ अनस्किल्ड लेबरको के त टुल्स र इक्विपमेन्टको लागि छुट्याउँछ भनेको याद गर्नु पर्यो। अब building has purchase a person of cost 25,000, the useful life of the building is 40 years भनेपछि तपाईँले एकैचोटि यो सिङ्किङ फन्ड भनेको के हो नि त? एस फन्ड भनौँ न। एस फन्ड भनेको फर्मुला हुन्छ S into I by 1 plus आईको power n minus 1। S भनेको के त? एस भनेको यसको भ्यालु घटाउने, 25,000 माइनस 3,000 भनेपछि सेल्भेज भ्यालु यति दिएको छ, स्क्रैप भ्यालु किनेको भ्यालु यति हो, यहाँबाट दुईटाको डिफरेन्स कति? 22,000 भयो। ल 22,000 भनेपछि यहाँ गर्नुहोस् त, 22,000 इन्टु I भनेको रेट अफ इन्ट्रेस्ट रेट कति? 5% दिएको छ, 0.05 अनि 1 प्लस 0.05को पावर 40, एन भनेको 40 माइनस 1 गर्नुहोस् त कति हुन्छ? यो सायद 182 होला, गर्नुहोस्। एस भनेको है।
182।
ल भयो, एन्सर तिमीले यहाँ फर्मुला यहीँ लाउने हो, ठ्याक्कै एन्सर निकाल्ने। अगाडि बढौँ है। अब अबको 5-6 मिनटमा सकिन्छ। ल टेन्सन नलिऊ, अब नआत्तिऊ, अब अलिकति ढिलो भयो के गर्ने। Which of the following is not measured in cumec? अब बुझ्ने मेन हाम्रो मेन थ्योरी अलिकति बुझ्ने हुन्छ, 5-6 मिनट ढिलो भएमा केही फरक पर्दैन। Which of the following is not measured in cumec? Meter क्युबमा कुन नापिँदैन त? 1.5 ब्रिक मिटर क्युबमा नापिन्छ, brick work in arch meter क्युबमा नापिन्छ, रेनफोर्स ब्रिक मिटर क्युबमा नापिन्छ भनेपछि हाफ ब्रिक वाल केमा त? मिटर स्क्वायरमा नापिन्छ। सिम्पल। अगाडि जाउँ। The surface dressing is measured in, surface ड्रेसकै कुरा गऱ्यो भने मिटर स्क्वायर, किनभने यसमा थिकनेस चाहिँ स्पेसिफाइड हुन्छ।
सर, ब्रिक वर्क आर्कमा पनि त्यो इन्भेस्ट गरेको छ।
हुँदैन। ब्रिक वर्क इन आर्च भनेपछि मिटर क्युबमै हुन्छ।
सर, यो 1 र डी को अप्सनमा के फरक छ सर माथिको 87मा?
ए 1.5 भनेको डेढ ब्रिक के, एउटा ब्रिक प्लस हाफ ब्रिक, त्यो 1.5 इन्चको के अरे 9 इन्च प्लस 5 इन्च भनेपछि 14 इन्च भयो। त्यो 14-15 इन्चको वाल भनेको त थिकनेस बढी भयो नि त, त्यसलाई हामीले मिटर क्युबमा नाप्छौँ। तर हाफ ब्रिक वाल भनेको ब्रिकको जुन हेडै हेडर मात्रै हुन्छ नि 5 इन्चको, त्यो 5 इन्चलाई मात्रै हामीले फेस राख्छौँ। त्यो हाफ इन्च भनेको पार्टिसन वालहरू, partition wall, half brick wall वा हनीकम्ब वाल, यिनीहरू केमा नापिन्छ त? मिटर स्क्वायरमा नापिन्छ, किनभने यिनीहरूको थिकनेस चाहिँ एकदम स्पेसिफाइड हुन्छ। ल
सर्फेस
सर्फेस ड्रेस भनेको हेर्नुहोस् है, यता यता सर्फेस ड्रेस र सर्फेस एक्सकाभेसन पनि हुन्छ। सर्फेस ड्रेस भनेको के हो भने एकदम माथिल्लो ग्राउन्ड, यस्तो ग्राउन्डलाई एकदम माथिल्लो एकदम यसलाई चाहिँ अलिकति मिलाउने के, समतल बनाउने मात्रै हो। ड्रेस भनेको माटोलाई यताउति
सर, ब्रिक वाल भनेको के हुन्छ सर? ब्रिक वाल भनेकै त हुन्छ त, फेरि हाफ ब्रिकमा सर मिटर स्क्वायर गर्नु मिल्यो?
होइन, त्यही त भनेको, त्यही भएर फरक हो नि। मिटर स्क्वायर भनेको half brick wall, honeycomb wall, तपाईँको पार्टिसन वालहरूमा ब्रिक वर्क भनेको मिटर स्क्वायरमा नापिन्छ, बाँकी अर्कोमा मिटर क्युबमा नापिन्छ।
सर, यहाँ सर नोटमा स्क्वायर मिटर ब्रिक वर्क इन आर्कको।
के को हो त्यो मिस्टेक भयो? एस्टिमेट त मैले नै पढाएको थिएँ त्योभन्दा अगाडि त, पुरै क्लियर लेखाएको छु त्यहाँ, क्लास गर्नु भएन, त्यो पुरानो पढेर खै थाहा भएन।
सर, मैले क्लास
तर यो भनेको सबै meter cube, meter cube, meter cube हो भनेपछि मिटर स्क्वायरमा हाफ ब्रिक वाल हुन्छ।
अगाडि बढ सर।
ल अगाडि बढौँ।
पैसा अगाडि बढ।
अब the size of the brick is specified by dimension, एकदम एक्ज्याक्टली डाइमेन्सनबाट साइज पत्ता लगाइन्छ। The excavation exceeding, अघि जुन सर्फेस ड्रेसको कुरामा भन्दै थिएँ अगाडि बढिहाल्यो। Exceeding 1.5 meter width and 10 meter square in plan area with a depth not exceeding 13 centimeter, 30 centimeter भन्यो भने त्यसलाई हामीले भन्छौँ सर्फेस एक्सकाभेसन। ल फेरि सर्फेस एक्सकाभेसन छैन यार, होइन एक्सकाभेसन हुन्छ क्या, surface excavation not exceeding 1.5 meter and 10 centimeter स्क्वायरमा surface excavation हुन्छ क्या यसमा, यो फेरि मिस्टेक भएको छ।
एक्सकाभेसन मात्र।
जस सर्फेस एक्सकाभेसन हेर्नुहोस् त, म हजुर म भन्छु कि ल पाउनुहोस्, 15 सेन्टिमिटर, यो 30 सेन्टिमिटरको ठाउँमा 15 सेन्टिमिटर मात्रै आयो भने त्यसलाई हामी भन्छौँ सर्फेस ड्रेसिङ।
पुग्छ त सर।
ड्रेस भनेको के हो भने जस्ट ग्राउन्डलाई अलिकति मिलाउनु मात्रै हो कि त्यो यसो घाँसपातलाई निकाल्नु र त्यसलाई मिलाउनु हो, त्यो भनेको सर्फेस ड्रेसिङ हो। ड्रेसिङ भनेको हामी कपडा लाउनु जस्तो हो नि त, हाम्रो जस्तो भयो अब ठ्याक्कै हामी लुगा लगाएर एउटा चिटिक्क देख्छौँ त्यस्तै भनेको ग्राउन्डलाई फिल्डलाई चिटिक्क पार्नु भनेको ड्रेसिङ हो। एक्सकाभेसन, सर्फेस एक्सकाभेसन भनेको माथिल्लोलाई अलिकति 30 सेन्टिमिटरलाई के गर्ने भने माथिल्लो लेयर हटाउने हो कि, त्यसलाई भन्छ हामी के त सर्फेस एक्सकाभेसन। कुरो होइन भन्दैछु यो सर्फेस एक्सकाभेसन बुझ्नुभयो। सो यसको आन्सर के भयो त?
यो अबेला भएको मान्छे आफै लिभ गर है, यो अबेला भएको मान्छे आफै लिभ गर, सबले आफ्नो तरिकाले अगाडि बढ्न देऊ।
होइन सर, लिभ गर्नु न, कति हतार भयो?
ल हेर्नुहोस् है, हतार नगरौँ, यहाँ 90मा आइसक्यो, त्यो 10वटा क्वेसन भनेको एकदम सिम्पल सिम्पल, हतार नगरेर बुझौँ कि तपाईँले यही कुरा अब बुझ्नु भएन, इक्जाममा अर्को आयो फेरि एक मार्क्सको लागि फेरि रिइक्जाम दिन मजा हुन्न नि त, बरु अहिले 5 मिनट ढिलो हुँदैमा केही फरक पर्दैन, बुझौँ।
भएन सर।
ल ल हल्ला नगरौँ, ल हल्ला नगरौँ।
गरौँ न किन?
ओके ओके भनेर मैले हेर्नुहोस् है, सर्फेस ड्रेसिङ भनेको यहाँ 15 सेन्टिमिटरलाई एक्सिड गर्नु हुँदैन, सर्फेस एक्सकाभेसन भन्यो भने 30 सेन्टिमिटरलाई एक्सिड गर्नु हुँदैन। अब क्लियर भयो कुरो भनेपछि हेर्नु त, यहाँ तपाईँले के भन्न सोधेको त एक्सिडिङ 30 सेन्टिमिटर हो नि त, सो यहाँ के हुनु पर्यो अप्सन सर्फेस एक्सकाभेसन, सो एन्सर यो एमा जानु पर्यो कि। अब कुरो बुझ्नुभयो, यहाँ चाहिँ अप्सनमा सर्फेस एक्सकाभेसन भएर आउँछ, यो सर्फेस पनि थप्नुहोस् है त्यहाँ। सर्फेस एक्सकाभेसन भनेको not exceeding 30 centimetre अनि not exceeding 15 centimetre आयो भने त्यो एउटा सर्फेस ड्रेसिङ हो। सर्फेस एक्सकाभेसन र ड्रेसिङ अलिकति फरक कुरा हुन्।
अघि नै भने ड्रेसिङ भनेको हो, ड्रेसिङ भनेको अघि भने चिटिक्क पार्नु, जस्ट ग्राउन्डलाई अलिअलि अलिअलि मात्रै गरेर मिलाउने, कतै खन्नुपर्छ कतै खन्न पनि नपर्न नसक्छ।
मात्र हेर्नु पर्यो सर।
तर एक्सकाभेसन भनेको माथिल्लो लेयर नै हटाउनु हो कि त्यो पुरै ग्राउन्डको माथिल्लो लेयर हटाउनु 30 सेन्टिमिटर भनेको यति हुन्छ, त्यसमा हटाउनु हो कि त्यसलाई हामी भन्छौँ के अरे एक्सकाभेसन, सर्फेस एक्सकाभेसन। अब जेनरली एक्सकाभेसन इन अर्थवर्क भनेको जति गहिराइ खने पनि डेप्थ अब त्यही अनुसारको आउने भयो, त्यसलाई हामी भन्छौँ एक्सकाभेसन जेनरली।
सो यो सर्फेस ड्रेसिङ र सर्फेस एक्सकाभेसनको मिटर स्क्वायरमै हुन्छ युनिट?
किनभने थिकनेस स्पेसिफाइड छ नि त, थिकनेस स्पेसिफाइड भएकोले गर्दा केमा आयो त? मिटर स्क्वायरमा आयो। ल अब the measurement is made in the meter square in case of cement concrete in foundation, RCC work, अनि यहाँ फर्म वर्क है। यहाँ चाहिँ के छ भने हेर्नु त, अब कुन मिटर स्क्वायरमा नापिन्छ भन्ने भनेको छ, यो 3 मिटर क्युबमा, मिटर क्युबमा, मिटर क्युबमा भनेपछि के भयो त? फर्म वर्क भनेको मिटर स्क्वायरमा नापिन्छ भन्ने कुरा सिम्पल छ यसमा।
सर अनलाइनमा आरसिसी दिएको छ सर, अनलाइनमा आरसिसी दिएको छ, आरसिसी त कहिले पनि मिटर स्क्वायरमा नापिँदैन सर।
आरसिसी स्ट्रक्चर मिटर स्क्वायरमा नापिँदैन नि।
हो सर, अनलाइनमा दिए।
अनलाइन भनेको अनलाइन वेबसाइटहरूमा? ए त्यही त मैले अघि नै भने त्यहाँ मिस्टेक भयो, त्यो आजको त्यो हिजोको साइड सेटमा तिन चारवटा मिस्टेक भएको रहेछ कि अघि नै मैले भने नि त्यो मिस्टेक भएको हो, त्यो नमिलेर हो। यहाँ फर्म वर्क हुन्छ है। Pick up the correct statement from the following. Pointing is, यो के होला यसलाई एकछिन है। अब pointing is measured in meter square, ठिक छ। पोइन्टिङ भनेको टिपकारी गर्नु, मिटर स्क्वायरमा नापिन्छ। Plastering is measured in meter square, यो पनि ठिक छ। ग्लेजिङ भनेको is measured in meter square भनेको तपाईँले के सोधेको त? करेक्ट भनेको छ नि। सो अल भयो त्यसमा एन्सर। ग्लेजिङ भनेको यो झ्यालहरूको जुन हुन्छ नि, यो यसलाई जस्तै अब यो सफा गर्नु पर्ने, यसलाई मिटर स्क्वायरमा गर्छौँ कि हामी, भनेको एरिया निस्किन ठिक छ, स्पेसिफाइड थम छ, त्यो भनेको ग्लेजिङ हो कि। ग्लेजिङ भनेको खासमा यो कुनै कुनै बिल्डिङहरू हेर्नुहुन्छ नि, सिसाको मात्रै हुन्छ नि, माथिबाट राखेको त्यो बोर्ड, प्यानल बोर्डहरू होइन, त्यो भनेको ग्लेजिङ, त्यो टर्म ग्लेजिङ हो। त्यो भनेको पनि मिटर स्क्वायरमा नापिन्छ भनेपछि सबै मिटर मिटरमा छ। So all of the above भयो। ल अब cost of the fittings and their fixing specified for the following sanitary फिटिङ्सको लागि, वाटर क्लोजेटको लागि पनि कस्ट अफ the fittings र फिक्सिङ त्यसमै इन्क्लुड हुन्छ। तपाईँले टोयलेटको के अरे एउटा कमोड किन्न जानुभयो भने त कमोडमा लाग्ने त्यो पाइपहरू हुन्छ त्यो त्यसमै दिन्छ कि, तपाईँले एक्स्ट्रा त्यसको कस्ट लिँदैन, त्यसमै इन्क्लुडेड आउँछ भन्ने कुरा हो। So water closet, flushing, laboratory बेसिन्सहरूमा सबैमा के हुन्छ त? त्यसको पैसा त्यसमै इन्क्लुडेड हुन्छ। कुरो बुझ्नुभयो नि? सो यो भनेको के भयो त? जस्तै तपाईँले इलेक्ट्रिकल यो बोर्ड किन्न जानुभयो भने, यो कुनै एउटा बोर्ड, यो बोर्ड किन्न जानुभयो, पावर सर्किट किन्न जानुभयो भने त्यसको त्यो स्क्रू त्यसमै दिन्छ नि, त्यो दिन्छ, त्यसको किन आजभोलि झन् प्याकेटमै प्याक भएर आउँछ। तर एक्स्ट्रा तपाईँले लिनु पऱ्यो भने तपाईँको फेरि एक्स्ट्रा स्क्रूको पैसा लिन्छ भन्ने कुरा आउँछ। तर जेनरली सेनिटरी आइटमहरूमा, वाटर सप्लाईको आइटमहरूमा त्यो सेटकै पैसा आउँछ क्या पुरै। अनि pick up the excavation where measurement are made in the square meters for the payment. अब अर्डिनरी, अब मिटर स्क्वायर भनेको छ होइन, सो मिटर स्क्वायरको लागि भनेर कुनमा हो भनेपछि ordinary cutting up to 1 meter square, surface dressing up to 15 centimeter square अघि भने ठ्याक्कै ड्रेसिङमा के छ 15 सेन्टिमिटर, एक्सकाभेसनमा के छ 30 सेन्टिमिटर अघि भने नि मैले भनेको क्लियर कुरा यहाँ आइदियो। अब तपाईँलाई हेर्नुहोस् र अब यो अर्डिनरी कटिङ भने पनि यहाँ 1 मिटर डेप्थ भएकोले गर्दा यो पनि मिटर स्क्वायरमै आउँछ। सो यहाँ के भयो त answer? All of the above आयो है। थिकनेस स्पेसिफाइड भयो नि त, यसको डेप्थ जुन छ के भयो त 1 मिटर स्पेसिफाइड गर्यो यहाँ। अब त्यही भएर हाम्रो एन्सर के भयो त अब अल अफ the above आयो। कन्फ्युज नहुनु होला, ड्रेस भन्ने बित्तिकै 15मा जानु होला, एक्सकाभेसन भन्ने बित्तिकै सर्फेसको कुरा गऱ्यो भने 30 सेन्टिमिटरमा जानु होला। ल अब the measurement is not made in the square meter in terms of DPC meter स्क्वायरमा नापिन्छ, आरसी छज्जा मिटर क्युबमा नापिन्छ, कङ्क्रिट ज्याफ्री भनेको मिटर स्क्वायरमा नापिन्छ। अब आरसी छज्जा भनेको के हो? जस्तै हाम्रो झ्यालहरूको माथि यस्तो हुन्छ नि छज्जा, त्यो आरसिसी वर्क हुने बित्तिकै मिटर क्युबमा आयो कि, त्यसरी बुझ्नु पऱ्यो। अब यो डिपिसी भनेको हामी सबैलाई ड्याम कोर्स मिटर स्क्वायरमा आउँछ। अब जाफ्री भनेको के हो त बुझ्नु पऱ्यो। कङ्क्रिट जाफ्री भनेको जस्तो तपाईँको यहाँ गार्डनहरू छ, मानौँ यहाँ तपाईँको बोट बिरुवाहरू रोप्नु भएको छ यहाँ चाहिँ हो, यो बोट बिरुवा रोपेको ठाउँमा यस्तो गरेर वा एउटा कङ्क्रिटको एउटा बाटो बनाएको हुन्छ नि एकदम कम थिकनेस भएको, अनि यहाँ तपाईँको गार्डन हुन्छ कि पुरै तपाईँको अब गार्डन हुन्छ, यहाँ वरिपरि गार्डन हुन्छ, गार्डनमा हामीले घुम्नको लागि एउटा बाटो जस्तो बनाएको हुन्छ नि, त्यसलाई भन्छ कङ्क्रिट जाफ्री। वा तपाईँको मेन गेट जो बाउन्ड्रीको वालबाट तपाईँको ढोकासम्म, यो डोरको ढोकासम्म तपाईँले एउटा कङ्क्रिटकै बनाएको हुन्छ नि बाटो, त्यो भनेको कङ्क्रिट जाफ्री भन्छ कि त्यसलाई हामी। कुरो बुझ्नुभयो? जाफ्री भनेको इन्डियन वर्ड हो, त्यो भनेको हामी त्यसलाई अब इङ्ग्लिसमा पनि जाफ्री नै भन्यो, इन्डियन राइटरको बुकमा त्यही लेखेको छ, त्यो हामी त्यसलाई टेन्सन लिन्छौँ। सो यो पनि मिटर स्क्वायरमा नापिन्छ, यो पनि मिटर स्क्वायरमा नापिन्छ, यो मिटर क्युबमा नापिन्छ। एन्सर के भयो त? आरसी छज्जा मिटर स्क्वायरमा नापिन्छ आरसी छज्जा। अब the process of determining fair price or value of property is known as valuation. कुनै पनि प्रोपर्टीको फेयर प्राइसको कुरा गऱ्यो भने हामी के भन्छौँ त? त्यसलाई भ्यालुएसन भन्छौँ। डिप्रिसिएसन भनेको कुनै पनि चिजको भ्यालु घट्नु हो, इन्फ्लेसन भनेको कुनै पनि चिजको भ्यालु बढ्नु हो, कुरो बुझ्नुभयो? र भ्यालुएसन भनेको कुनै पनि चिजको अहिलेको अवस्थाको रेट पत्ता लगाउनु हो। भनेपछि जस्तै यो बिल्डिङ अहिले कतिमा किने वा तपाईँको बाइक अहिले बेच्दाखेरि कतिमा तपाईँ बेच्नुहुन्छ, त्यो भनेको भ्यालुएसन हो। कुरो बुझ्नुभयो? सो हाम्रो एन्सर के भयो त? भ्यालुएसन। ल अब दुईटा पोइन्ट मात्रै, अब एउटा नेक्स्ट स्लाइडमा सक्यो। करेक्ट फर्मुला, प्रिजमोइडल फर्मुलाको करेक्ट फर्मुला के हो? यो फर्मुला याद गर्नुपर्ने चिज हो। डी इन्टु छैन, डीमा भने फर्मुला के हो? D by 3, D by 3 गर्नु पर्यो। First reading plus last reading, 2 times even, 4 times odd. D by 3 first reading, first area plus last area, 4 times even, 2 times odd. यो भनेको यो हो कि यसमा एरिया भनेपछि के भयो त हाम्रो यो एरिया फर्मुला ठिक छ। फर्स्ट एरिया सुरुको एरिया, लास्ट एरिया लास्टको एरिया, र 4 टाइम्स भनेको इभेन एरिया भनेको A2 वाला प्लस A4 वाला एरियाहरू जुन हुन्छ नि, यसलाई हामी भन्छौँ 4 times even area and 2 times odd भनेको A3, A5, A7 यस्तो एरियाहरूलाई हामी के भन्ने त अब अड एरिया भन्छौँ। सो योहरूलाई 2 टाइम्स मल्टिप्लाई गरिन्छ, योहरूलाई 4 टाइम्स मल्टिप्लाई गरेर अनि फर्स्ट र लास्टलाई जोडेर डी बाई 3 गुणन गरिन्छ। त्यो भनेको हाम्रो प्रिजमोइडल फर्मुला हो। प्रिजमोइडल अनि भनेको यो फर्मुला भयो। A fixed stipulated sum of penalty payable by the contractor having no relationship with real damage भनेपछि कन्ट्र्याक्टरहरूले टाइममा काम गरिदिएन वा उसले भनेअनुसारको क्वालिटी मेन्टेन गरेन भने उसलाई हामीले क्लाइन्टले उसलाई के लाउँछ त? एलडी लाउँछ। एलडी भनेको लिक्विडिटी ड्यामेज लगाउने। त्यो भनेको विभिन्न प्रोजेक्टहरूमा लाग्यो। जस्तै ग्वार्कोकै ओभरपासमा हेर्नुहुन्छ भने कन्ट्र्याक्टरलाई एलडी लगाएको छ अहिले। त्यो किन लगाएको छ भने उसले टाइममा काम सकाइदिएन। अब टाइममा काम नसकाउँदाखेरि के भयो त? अब उसलाई एलडी लाउनु पर्यो। अब एलडी भनेको म्याक्सिमम। सो यसको एन्सर के भयो त? रियल ड्यामेजसँग यसको कुनै सरोकार हुँदैन। यसलाई भन्छ हामी लिक्विडिटी ड्यामेज। यो भनेको 0.05% पर डे लगाउन मिल्छ। अर्थात् कन्ट्र्याक्ट अमाउन्टको जति कन्ट्र्याक्ट अमाउन्ट छ नि त्यसको 0.05% पर डे हामी पेनाल्टी लाउँछौँ त्यसलाई वा एलडी लाउँछौँ। कतिसम्म त? 200 दिनसम्म लगाउन मात्रै मिल्छ। 200 डेज म्याक्सिमम है। 200 डेजसम्म मात्रै म्याक्सिमम लगाउन मिल्छ। अर यसलाई हेर्नु त 200 र 0.05लाई मल्टिप्लाई गर्नु कति हुन्छ? 10। भनेपछि 10% मात्रै लगाउन मिल्छ ओन्ली। 10% भन्दा बढी तपाईँले उसलाई एलडी लगाउन पाउनुहुन्न। भनेपछि 1 करोडको प्रोजेक्टमा 1 करोडको 10% कति? 10 लाख। 10 लाखसम्म मात्रै तपाईँले उसलाई एलडी लगाउन पाउनुहुन्छ, त्योभन्दा बढी लगाउन पाउनुहुन्न। त्यसपछि टर्मिनेसनमा जाने अनि त्यसलाई ठेकालाई तोड्ने। सो यो एलडीसँग इन्ट्रेस्टेड कुरा हो। उसलाई कुनै पनि यो भनेको कन्ट्र्याक्टमा लेखा हुन्छ कुन बेला एलडी लगाउने र त्यो भनेको कन्डिसन हो एउटा। उसले राम्रोसँग काम गर्दैन भने उसलाई हामी एलडी लगाउने हो। कुरो बुझ्नुभयो? सो लिक्विडिटी ड्यामेज भनेको यदि रियल ड्यामेजसँगको कुरा भएको भए अनलिक्विडिटी ड्यामेज भनेको रियल ड्यामेजसँग कुरा हो कि। यो भनेको के भयो त? रियल ड्यामेजसँगको रिलेसन भयो। यसको के क्षति गर्यो त्यसको बापत उसले पैसा तिर्छ। कुरो बुझ्नुभयो? त्यो भनेको हो। ल अब लास्ट स्लाइड। ल, the value of demolished material is known as, भत्काएको value के भन्ने त्यसलाई? स्क्रैप भ्यालु। के भन्ने त हामी? स्क्रैप भ्यालु है। विदाउट डिसमेन्टल, यो यसलाई भन्छौँ हामी विदाउट डिसमेन्टल। विदाउट डिसमेन्टल भनेको के भयो भने उसलाई हामी भत्काएको हुँदैनौँ। के भने त? भत्काएको हुँदैनौँ। तर त्यो भनेको के भयो त? हाम्रो भ्यालु भत्काइसक्दा यो बिल्डिङ पुरानो भयो होइन, यो बिल्डिङलाई तपाईँले भत्काउनु भयो भने त्यो स्क्रैप भ्यालु भयो, त्यो मेटेरियललाई तपाईँले त्यतिकै बेच्नुहुन्छ वा फिलिङ मेटेरियल रूपमा युज गर्नुहुन्छ। यो बिल्डिङ पुरानो भयो तर यो बिल्डिङ तपाईँले के भत्काउनु भएको छैन, तर यो बिल्डिङलाई बेच्नुभयो भने त्यो भनेको के भयो त हाम्रो स्यालभेज भ्यालु। को बुझ्नुभयो? दुईटा मात्रै फरक छ, भत्काउनु र नभत्काउनुको फरक छ। भत्काएपछि स्क्रैपमा गयो, नभत्कायो भनेको स्यालभेजमा आयो। डिस्ट्रेस भ्यालु भनेको के हो त? लास्ट क्वेसन। डिस्ट्रेस भ्यालु भनेको के हो त? तपाईँ हामीलाई कुनै पनि प्रोपर्टी तपाईँले फेयर प्राइस भ्यालुभन्दा कममा बेचिदिनु भयो, के गर्नुभयो त तपाईँले? जस्तै यो कुनै विभिन्न कारण हुन्छ डिस्ट्रेस भ्यालुको, बुझौँ अलिकति। So when the property sold at higher value than the market value, no. When the property sold at lower value than the market value, yes. भनेपछि डिस्ट्रेस भ्यालुको डिफिनेसन नै के हो भने प्रपर्टीलाई तपाईँले लोवर भ्यालुमा बेचिदिनु भयो, अर्थात् यसलाई अर्को भन्छ forced sale value. Forced sale value, forced sale value भनेको जस्तै अहिले तपाईँको घर नदी साइडमा तपाईँको घर थियो वा पसल थियो वा तपाईँको जग्गा थियो, फ्लड आयो, तपाईँले यत्तिकै बेचिदिनु भयो सस्तोमा, अब बेच्नु पऱ्यो भनेर त्यो भनेको प्राइस मार्केटमा राम्रो भए पनि तपाईँलाई अब यो रिस्क भयो भनेर बेचेर भाग्नुभयो, वा तपाईँलाई पैसा एकदम खाँचो पऱ्यो तपाईँले आफ्नो बाइक बेचिदिनु भयो कम दाममा, त्यो पनि एउटा डिस्ट्रेस भ्यालु भयो। सो यो डिस्ट्रेस भ्यालु स्याल यो फोर्स सेल भ्यालु हामीसँग कसै न कसैसँग रिलेटेड कुरा हुन्छ नि, कहिले न कहिले हामीले बेचेकै हुन्छौँ होइन, त्यसलाई हामी भन्छौँ डिस्ट्रेस भ्यालु। ल कुरो बुझ्नुभयो यसमा? र यसमा कसै केही प्रब्लम छ भने भन्नुहोस्, केही प्रब्लम आजको रिलेटेड केही कुरा बुझ्नु भएको छैन भन्नुहोस् एक दुई मिनटको लागि, अनि त्यसपछि हामी यसलाई सघाउँछौँ।
सर कति मार्क्सको आउँछ
त्यो क्वेसन?
ल हजुर हजुर भन्नुहोस्।
सर कति मार्क्सको आउँछ यो टोटल?
टोटल भनेको यस्तो हो कि हामी दुईटा च्याप्टर पढेको हो, 1.5 र 1.6। 1.5बाट एउटा मार्क्स क्वेसन तपाईँलाई आउट नै हो, अर्थात् आउँछ नि, र 1.6बाट पनि एउटा आउँछ नि, भनेपछि दुई मार्क्सको त आयो। तर अझै पनि न्युमेरिकलहरू जुन हामीले पढेको छ नि त्यो भनेको एक्स्ट्रा दुई मार्क्समा आउन सक्छ। त्यही भएर यसबाट आयो भने 3-4 मार्क्ससम्म आउन सक्छ, नत्र मिनिमम 2 मार्क्स त 100% स्योर नै हो। ल ल आजलाई यति गरौँ है। अब
अर्को क्लास स्टार्ट भइहाल्छ ल 10 बजे।
त्यो पुरै कहिले एक्जाम?
जति भने लाग्दैन है, खालि कराहा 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 है। अब ढिला भयो भने आफू छोडेर जाने हो नि त, क्लास डिस्टर्ब गर्ने होइन होइन। ए क्लास गरौँ भनेको चाहिँ के बनाएको छ, कति बेला के बनाएको छ, उता डिस्टर्ब गर्ने होइन नि त।